मान्छेले जीवनलाई विश्लेषण गर्न अहिलेसम्म कसैले सकेका छैन। संसारमा कोही विचारकले पनि, कुनै योगीले पनि जीवनलाई होइन यो हो भनेर भन्न सकेका छैन।
वास्तवमा जीवन के हो के हो क्या सर, यो त एउटा बहुपरिभाषित छ नि त। आफ्नो भोगाइअनुसार कसैले भन्छ दुई दिनको चोला, कसैले भन्छ बगी जाने खोला, कसैले भन्छ कर्कलाको पानी, अनेक छ नि त सर।
हो, आफ्नो खोला पानी होइन, कसैले भन्छ जीवन जे यात्रा कोही जीवन नदी हो, तिमीले पानी ल्याउन सक्यो, पानी पिउन सक्यो, पानी भयो, न त खेर गयो त्यो होइन।
कसैले यात्रा हो भन्छ कोही।
जीवन के हो भनेर कसैले पनि भन्न सकेका छैन सर। कुनै विचारक, कुनै योगी होइन, कसै भन्न सकेका छैन। महाभारतमा चाहिँ मैले चाहिँ जीवनलाई आधार मान्छु क्या सर।
ए हजुर हजुर,
यो जीवन जस्तो महाभारत आफैमा जीवन भयो, महाभारतको कथा हाम्रो कथा भइहाल्यो, अनि त्यो महाभारतमा भएको जुन कौरव र पाण्डव चाहिँ हामी हौँ क्या सर।
ए हजुर, ए हजुर, अँ
अनि कृष्ण र सुदर्शन चक्र चाहिँ समय हो। त्यो दिनलाई रात बनाउनसँग त्यति पावरफुल थिए कृष्ण भने त्यो सङ्घर्षबाट दुर्योधन हटाइदिएको त महाभारत हुँदैन थियो नि सर। दुर्योधन हटेको थियो भने त महाभारत छैन नि त। किन हटाएन होला नि त? दिख्ता यो होता नै, जो होता है दिख्ता नै। जीवन पनि त्यही हो क्या सर। जो जीवनमा शत्रुता र मित्रता देखिएको छ नि त, वास्तवमा जीवनमा न शत्रु छ न मित्र छ, मात्र के छ, स्वार्थ छ। त्यहाँ त युद्ध कसले लडेकै रहेछ नि त होइन। युद्ध त कसले कृष्णले लडेको रहेछ नि त। त्यहाँ कृष्णको चक्र हो नि त। त्यहाँ चाहिँ कृष्णले थिएन भने त कति समय अगाडि चाहिँ तपाईँको अर्जुन मरिसकेको हुन्थ्यो। न त्यहाँ जित्नेले जिते पनि होइन, त्यहाँ हार्नेले हारेको पनि होइन। जीवन जे देखिन्छ नि त्यो होइन क्या सर, रियालिटी फरक छ क्या। अर्काको 84 व्यञ्जनको व्यञ्जन थालमा हेरेर यहाँको साग खान छोड्नुभयो, दुःखी हुनुभयो भने त तपाईँले त्यो साग र भातको, साग भात अथवा साग रोटीको त स्वाद गुमाउनु भयो नि त। साग रोटीको स्वाद भोक लाग्यो भने कति हुन्छ हेर्नुहोस्। छिमेकीले गाडी किन्यो भने के हुने भयो? अब गरिब भइयो कि सर होइन। त्यसले गाडी किन्यो, अब गरिब भइयो। अघिसम्म कति आनन्द भएको थियो नि त, अघिसम्म त कति आनन्द थियो नि त। त्यो गाडी ल्याइदियो, अब यहाँ दुःख भयो। किन भन्दाखेरि त्यो गाडीसँग आफूलाई तुलना गर्यो, कम्पेयर गरियो नि त।
हामी हरेक मान्छेको जीवनभित्र पनि महाभारत छ।
छ हाम्रो जीवन भनेकै आफैमा के हो भन्दाखेरि एउटा महाभारतको कथा, त्यसको हामी पात्र भयौँ। अर्जुन जस्तै कहिले हामी प्राउड गर्छौँ होइन, अनि दुर्योधन जस्तै अहङ्कारी हुन्छौँ, अनि त्यसपछि दुर्योधन जस्तै हामी हार्यौँ भन्न ठान्छौँ, अर्जुन जस्तै जित्यौँ भन्न ठान्छौँ, भीष्म पितामह जस्तै हामी कहिल्यै मर्दैनौँ, म मर्नै पर्दैन जस्तो भन्न ठान्छौँ होइन। अनि अब चाहिँ नि उसले कर्ण जस्तो चाहिँ नि म जे पनि गर्न सक्छु होइन, म कुण्डल कवच छ, म चाहिँ मर्नै सक्दैन, मर्नै पर्दैन भन्न सक्छ, त्यो गर्न सोच्न सक्छौँ। त्यही सोचिरहेकै त हुन्छौँ नि। म अहङ्कार गर्दिनँ, आज मैले अहङ्कार छोडेँ भने पनि त अहङ्कार भयो नि त। कसले छोडेँ? मैले छोडेँ
यो अहङ्कार बुझेर बुझि नसक्नु छ नि सर,
हो त नि। मैले अहङ्कार छोडेँ नि, त्यो अहङ्कार भयो नि त होइन।
त्यो पनि अहङ्कार हो।
जस्तो मैले अहङ्कार मिनिमाइज गरेँ, त्यो नि अहङ्कार भयो। म छन्जेल त अहङ्कार भयो नि त, छ अहङ्कार भयो।
जहाँ म छ त्यहाँ अहङ्कार छ। म सकिएको दिन अब म नै रहेन, त्यो त निर्माण भयो अब।
ओहो मनै रहेछ हो। अर्जुनले प्राउड गर्नु र दुर्योधनले हारी भनेर डिप्रेस हुनु परेको मिनिङ के हो त होइन? मिनिङ त छैन नि।
उत्तम दाहाल सर, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा।
हजुरलाई पनि धन्यवाद।
र मैले चाहिँ सरलाई सबैभन्दा पहिला चिनेको चाहिँ साधक श्री प्राम नाममा हो।
हजुर।
2065 सालमा पहिलोपटक मैले सरलाई चिनेको सुनेको। त्यतिखेर चाहिँ अघि पनि हामीले कुराकानी गऱ्यौँ, सर चाहिँ खाली खुट्टा हिँडिरहनु भएको थियो र हाम्रो स्कुलमा पनि आउनुभएको थियो त्यो बेलामा। र त्यो बेलामा नै एउटा इम्प्रेसन भनौँ न, सायद मेरो आजको यो यात्रासम्म आउनलाई पनि कहीँ न कहीँ त्यो घटनाको पनि अथवा त्यो दिनको पनि हात छ जस्तो मलाई लाग्छ। जब त्यो बेलामा सरको कुराहरू सुनियो, मैले दुईवटा बुक पनि किनेँ। अब सरलाई त ठ्याक्कै त्यो दिन स्मरण छैन, तर मलाई त त्यो दिन पनि स्मरण छ। त्यो साधक श्री प्रामको रूपमा चिनेको त्यो इमेज र यहाँसम्म आउँदा एउटा बेग्लै खालको अनुभूति मैले यतिखेर गरिराखेको छु। सरको अहिले पछिल्ला दिनहरू चाहिँ कसरी बितिराखेका छन्?
अब मेरो पछिल्ला दिनहरू चाहिँ खास अब त्यही आफ्नो सेल्फ ट्रान्सफर्मेसनको लागि म मिहिनेत गर्छु र थोरै आफ्नो जीविकोपार्जनको लागि अलिकति स्कुलहरूमा काम गर्छु।
हजुर
बच्चाहरूलाई योगासन सिकाउने, जीवन दर्शनको कुराहरू सिकाउने, त्यस्तैको छ सर।
हजुर सर, आज त्यो पहिलो दिन मैले सरलाई भेट्दाखेरि सुनेको एउटा कथा म आज सरको मुखबाट सुन्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ, दुईजना एउटै बाबुका दुईजना छोराहरू, एउटा कालान्तरमा कुनै ठाउँको मेयर बन्छ र एउटा चाहिँ कुनै एउटा अभियोगमा जेल पर्छ। र कसरी तिमीहरू चाहिँ यो ठाउँमा आइपुगेको भन्दा उनीहरू दुवैजनाले समान जवाफ दिएका छन्। एउटै घटनामा दुईजनाले राख्ने दुई थरी दृष्टिकोणले जीवनमा कति प्रभाव पर्दो रहेछ, कति फरक पर्दो रहेछ भन्ने त्यो साह्रै घत परेको कथा थियो। सरलाई स्मरण छ भने त्यो कथा सुनेर हामी सुरुवात गरौँ न भन्ने लाग्छ सर मलाई आज।
ल, अब त्यो भनेको चाहिँ नि त्यो कथाको खास सार चाहिँ के थियो भन्दाखेरि अब घटना एउटै हुन्छ, एभ्रिथिङ is a mind भन्नुको कारण त्यो हो कि संसारमा अगाडि के छ भन्ने कुरा नि हामीभित्र के छ भन्ने कुराले चाहिँ त्यो डिपेन्ड गर्छ भन्ने कुरा हुन्छ कि।
हो
बाहिर समस्या छ, समस्या देख्नु भने हामीभित्र समस्या छ भने बाहिर पनि समस्या देखियो होइन, आफूभित्र समाधान छ भने बाहिर पनि समाधान देखियो। त्यो घटना के थियो भन्दाखेरि अब एकजना कोही हुन्छन् होइन, उनका दुईवटा बच्चा हुन्छ, दुईवटा बच्चामा चाहिँ नि दुईजनाको सोच दुई दुई थरी थियो। अब उसको बुवाले चाहिँ के गर्थे भन्दाखेरि जहिले पनि रक्सी खाएर आउने होइन, घरमा प्रब्लम दिने, बिहानै प्रब्लम छ, बेलुकै प्रब्लम छ, घरमा अब आर्थिक प्रब्लम हुन्छ, मानसिक टर्चर त त्यत्तिकै भइहाल्यो। अनि त्यसपछि जेठो छोराले चाहिँ के भन्ने भयो त भन्दाखेरि ओहो यस्तो टेन्सन मेरो बाउले गर्दा मलाई पढाइमा पनि डिस्टर्ब भयो है, यो पढ्न पनि सक्दैन, यो जब पढ्न लाग्छु बाउ कराउँछन् होइन, स्कुलमा पनि अब मलाई चाहिँ त्यो यसको फलानुको चाहिँ यसको बाउको त यो यस्तो खालको जडाएको छोरो भन्छन्, त्यसले गर्दा समस्या गर्दाखेरि मलाई एकदम टेन्सन भएपछि म पढ्नै सक्दिनँ यार भनेर साथीहरूलाई सेयर गर्ने रहेछ। अर्को भाइ चाहिँ के रहेछ भन्दाखेरि त्यही घटनालाई चाहिँ ओहो मेरो बाउले यस्तो रक्सी खाएर चाहिँ मैले खानु हुँदैन है, मैले खानुहुन्न, मैले खाँदा फेरि मेरो बाउ जस्तै हुन्छ, मेरो सन्तानलाई त्यस्तो दुःख हुन्छ होइन। अब यो अहिले जुन समस्या छ यो समस्याबाट म उत्रिनको लागि चाहिँ मैले यहाँ मेहनत गर्नुपर्छ, मैले पढ्नुपर्छ होइन भनेर ऊ चाहिँ पढाइतिर लाग्ने भयो। अर्को त्यो चाहिँ के भन्छ त्यो बाउले दिएको समस्या कहाँ कहाँ छ समस्यामा फोकस गर्यो, उसले बाउले दिएको समस्यामा फोकस गर्यो, तर त्यो फोकस अब त्यस्तो नहोस् भनेर उसले चाहिँ त्यसको अपोजिटमा चाहिँ काम गर्यो। अन्त्यमा अब जसले चाहिँ पढ्यो, जसले चाहिँ त्यसलाई चाहिँ त्यो समस्यालाई चाहिँ पोजिटिभली लियो, ऊ चाहिँ मेयर भयो। अर्को बच्चा के भयो भन्दाखेरि त्यो चाहिँ त्यही प्रब्लम त्यही नेगेटिभ सुन्दा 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 ऊ चाहिँ अब पढाइ छोड्यो, ड्रप आउट भयो। ड्रप आउट भइसकेपछि आम्दानी भएन, आम्दानी नभइसकेपछि अब त्यस्तै साथी भयो, जस्तो अब कमजोर साथी आफू कमजोर भइसकेपछि साथी पनि कमजोर आउने भयो। अनि त्यसपछि बेरोजगार भयो, बेरोजगार भएपछि साथी बेरोजगार भए, अनि बेरोजगार साथी मिलेर फेरि अब सानोतिनो चोरी गर्ने, गर्दा गर्दा ठुल्ठुलो चोरी गर्ने, नराम्रो काम गर्दै गर्दा गर्दा ऊ दलदलमा फस्यो, जेल पुग्यो होइन। जुन दिन उसलाई चाहिँ अदालतमा चाहिँ उसलाई चाहिँ दोषी करार गरेर जेल लग्यो, त्यही दिन उसको दाजु चाहिँ मेयर भएको थियो होइन। त्यस कारणले वास्तवमा के हुन्छ भन्दा सर मान्छेको चाहिँ नि तिनवटा पर्सनालिटी हुन्छ क्या सर, एउटा उत्तम पर्सनालिटी, एउटा मध्यम अनि एउटा अधम पर्सनालिटी भन्ने हुन्छ क्या सर।
हजुर।
यो तिनवटा पर्सनालिटी अनुसार चाहिँ हुन्छ क्या। जस्तो उत्तम पर्सनालिटी भनेको यस्तो व्यक्ति थिए होइन, जस्तो त्यो त्यसको दाजु एउटा चाहिँ जो दाजु जस्तो क्या, अब केही घटना अरूले गरेको नराम्रो घटनाबाट सिक्ने भयो होइन, हो यो गर्नु हुँदो रहेछ, यस्तो गऱ्यो भने चाहिँ यहाँ प्रब्लम हुनेछ, त्यो उत्तम पर्सनालिटी भयो।
हो हो।
त्यसलाई हामीले बुझाउनै पर्दैन, के सिकाउनै पर्दैन होइन। उसले चाहिँ उसको विवेकले देखेर, उसको आँखाले देखेर, कानले सुनेर उसले सबै कुराहरू चेन्ज गरिरहेको हुन्छ, उसलाई चाहिँ सिकाउनै परेन। अनि मध्यम पर्सनालिटी भनेको चाहिँ कस्तो खालको हुन्छ सर भन्दा त्यो पर्सनालिटीले चाहिँ के हुन्छ भने गल्ती नगरिकन सिक्दैन। उसलाई तपाईँले जति सम्झाउनुहोस्, जति बुझाउनुहोस्, जति इक्जाम्पल दिनुहोस्, जति कथा भन्नुहोस्, कुनै कुराले उसलाई चेन्ज गर्दैन। जब उसले भोग्छ नि, ओहो यस्तो गर्नु नहुने ला, अब मिस्टेक भएछ, अब गर्दिनँ भनेर उसले दोहोऱ्याउँदैन त्यो कुरा। त्यो चाहिँ मध्यम पर्सनालिटी भयो, त्यो गल्तीबाट मात्रै सिक्न सक्छ उसले कि।
ए हजुर। हजुर।
अनि अधम पर्सनालिटी भने चाहिँ कस्तो भन्दाखेरि गल्ती गर्छ, गर्दैन अब यस्तो, फेरि भोलिपल्ट त्यही गर्ने भयो, गल्तीबाट पनि नसिक्ने, फेरि बारम्बार गल्ती गर्ने, बारम्बार गल्ती गर्ने, त्यही गल्ती गरेर अन्तिममा उसको जीवन पनि त्यही गल्तीकै कारणले गर्दा उसको जिन्दगी अन्त्य हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि उत्तम पर्सनालिटीले त केही सिकाउनै परेन, मध्यम पर्सनालिटीले नै सिकाउनु पर्नेको आवश्यकै भएन, के सम्झाउनु होइन, उसले त त्यो नभोगी त उसले चेन्दैन। अनि अधम पर्सनालिटीको झन् कुरै नगर्नु, त्यसलाई त केही भन्नै परेन। त्यस कारणले मान्छेले चाहिँ प्रायः मान्छेलाई के भन्छ भन्दा सम्झाउँछन् नि गल्ती गरेको मान्छेलाई होइन, धेरै मान्छेलाई प्रब्लम छ।
हजुर।
स्कुलमा नै म देख्छु टिचरले स्टुडेन्टलाई सम्झाउनु लागेको हुन्छ कि, अनि टिचर अनि त्यो स्टुडेन्ट र टिचर बिच चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिकेसन ग्याप भयो, मन पर्दैन नि। सम्झाएको मान्छेलाई मन नपर्ने कारण त्यो हो क्या सर। किन भन्दाखेरि अब उत्तम पर्सनालिटीले सम्झाउनै परेन, ऊ आफै सम्झिहाल्छ। मध्यमले चाहिँ भोगेपछि मात्रै गर्छ, उसले भनेको कुरा सुन्दै सुन्दैन, अधमले त झन् सुन्नै चाहँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ नि कसलाई चाहिँ सम्झाउने, हाम्रो कुराले कसलाई असर पर्छ त भन्दाखेरि त्यो उत्तमबाट माथि उठेको होइन, होइन मध्यमबाट माथि उठेको र उत्तममा नपुगेको जुन बोर्डरमा भएको छ तिनीहरूलाई चाहिँ हामीले भनेको कुराहरू हाम्रो स्टोरीले चाहिँ थोरै के चेन्ज गर्ने पनि हुन्छ, चेन्ज हुन्छन् है। अनि त्यस कारणले त्यो दुईजना बच्चामा नि के थियो दाजुभाइको भन्दाखेरि एकजना चाहिँ अधम पर्सनालिटीको भयो, अर्को चाहिँ के भयो उत्तम पर्सनालिटी।
ए हजुर। हो।
उत्तम पर्सनालिटी भएकोले चाहिँ उसको बाबुले गरेको गल्ती यो यो गर्नु हुँदैन भनेर सिक्यो होइन, भन्नै पऱ्यो उसले अरूले गरेको गल्तीबाट रक्सी खानु हुन्न भने सिक्यो नि त होइन, त्यो उत्तम पर्सनालिटी भयो। त्यस कारणले अब मान्छेहरूलाई सम्झाइरहनु खासै आवश्यक पर्छ जस्तो मलाई लाग्दैन क्या। अनि सम्झाउँदाखेरि त के हुन्छ भन्दाखेरि जस्तो मैले तपाईँलाई सम्झाउनु भनेको इगोको कुरा नै हुन्छ फेरि क्या सर।
ओहो। ए हजुर।
जिन्दगीमा हामीले धेरै जस्तो गल्ती गर्ने भनेको मान्छेलाई सम्झाउनु पनि हो क्या सर। जस्तो कसैलाई सम्झायो, त्यो सम्झाउनु त इन्डाइरेक्ट रूपमा उसलाई भन्नु हो नि त, त मिस्टेक, त गलत मान्छे होस् भन्नु हो नि त।
ओहो।
म सही नभनेको छ भनेको छैन, तर म सही हो त गलत भन्नु हो नि त, कसैलाई सम्झाउनु भनेको त होइन।
हजुर।
रक्सी खानुहुन्न बाबु, चुरोट खानुहुन्न होइन। तर मैले यो कुरा चाहिँ एकचोटि के फिल गरेँ भने एकजना एकदमै रक्सी खाने मान्छे एकदम धेरै, उसले मेरा के अनुभव भन्थ्यो भन्दाखेरि त्यो नारायणटारमा बस्थेँ म, त्यो बेलामा एकजनालाई भेटेको थिएँ।
हजुर। ए हजुर।
अनि भेटेको बेला चाहिँ उसले के भन्थ्यो भन्दाखेरि उसले पहिले यति धेरै रक्सी खाने रे क्या, बिहान उठ्ने बित्तिकै कहाँ जाने, भट्टीमा जाने। भट्टीमा गइसकेपछि रक्सी खायो अनि यो ग्लास नमाझ है भन्ने रे क्या, किन भन्दाखेरि एकछिनपछि आएर फेरि खानु परिहाल्छ, त्यसरी त्यो रक्सी खाने। अनि रक्सी खाँदाखेरि चाहिँ उसलाई के हुँदो रहेछ भन्दाखेरि मान्छेले चाहिँ अब परिवारमा दुःख भयो सम्झाउन आयो नि, सम्झाउँदा उसलाई एकदम रिस उठ्थ्यो अरे क्या। रिस किन उठ्थ्यो अरे भन्दाखेरि उनीहरूले के भन्थ्यो अरे भन्दा रक्सी खानुहुन्न भन्थ्यो अरे। उसलाई थाहा छ त त्यो रक्सी खानुहुन्न भन्ने कुरो होइन, रक्सी खानुहुन्न पनि थाहा छ, यसले मेरो पैसा खत्तम पार्छ नि थाहा छ, स्वास्थ्य खत्तम पार्छ नि थाहा छ, त्यही कुरा सम्झाउँछन्। र बारम्बार के भन्ने भयो त भन्दाखेरि मलाई थाहा भएको कुरा भनिरहने भयो। अनि त्यसपछि ऊ त नखाने, ऊ त राम्रो मान्छे, म त नराम्रो मान्छे बनाउने भयो, मलाई रिस उठ्थ्यो। पछि म बिरामी भएँ, 6 महिना जति थला परेँ। त्यसपछि मलाई कसैले केही भन्नु परेन, कसैले केही भन्नु परेन मलाई, म आफै के गरेँ त्यो चटक्क छोडेँ। अब त्यसपछि मैले फेरि मलाई कहिले याद पनि आएन, तल तल पनि लागेन, र मलाई त्यो मान्छेले रक्सी छोड्न गाह्रो हुन्छ भन्छन् त्यो पनि लाग्दैन भन्छ कि। अनि त्यो भने ऊ चाहिँ के भयो फेरि मध्यम पर्सनालिटीको भएछ।
ऊ मध्यम पर्सनालिटी भयो।
हो त्यो कथा चाहिँ नि त्यो बेलाको चाहिँ नि स्टोरी पर्सनालिटीको अनुसार चाहिँ।
एकदमै मन परेको थियो, किनभने एउटै घटना हुन्छ त्यसलाई लिएर दुई व्यक्तिले निर्माण गरेको दृष्टिकोण र त्यसले कालान्तरमा पारेको फरक, त्यो चाहिँ साह्रै प्रेरणादायी कथा थियो नि त। एउटै घटना हो, एउटा घटनालाई एउटाले मेरो बुवाले आएर रक्सी खानुहुन्छ, मम्मीलाई कुट्नुहुन्छ, मलाई पिट्नुहुन्छ, के गर्नुहुन्छ, बर्बाद भयो भनेर उसले चाहिँ नकारात्मकतिर सोच्यो, ऊ एउटा अपराधी बन्यो। अर्कोले चाहिँ होइन म मेरो बुवा जस्तो बन्न हुँदैन भन्नेतिरबाट ऊ प्रेरित हुँदै हुँदै मेयर बन्यो।
भन।
होइन, हाम्रो घटना जस्तो होस् तर त्यसले आफ्नो मनस्थिति कस्तो निर्माण गर्ने भन्ने कुराको चाहिँ साह्रै राम्रो थियो। अझ सरले अहिले व्यक्तित्वमा जोडेर भनिराखेरि त यो कथा झनै परिष्कृत भएको महसुस भयो। र हामी सबैले ख्याल गर्नुपर्ने तिनवटा व्यक्तित्वहरू होइन सर, उत्तम, मध्यम र अधम।
उत्तम, मध्यम र अधम पर्सनालिटी।
यति ख्याल गऱ्यो भने हामीले मान्छेलाई स्क्रिनिङ पनि गर्न सक्छौँ होला होइन सर?
ए कुन पर्सनालिटी भन्ने भयो। अनि फेरि त्यो पर्सनालिटी फेरि के हुन्छ सर, उत्तम पर्सनालिटी फेरि सबै विषयमा उत्तम पर्सनालिटी हुँदैन फेरि क्या सर।
ए हजुर।
जस्तो एजुकेसनमा जाउँ है, जस्तो कोही मान्छे चाहिँ नि पढाइमा उत्तम हुन्छन् तर खेलकुदमा मध्यम हुन सक्छन् नि होइन।
ए हजुर।
अनि फेरि त्यो गीत गाउनेमा अधम हुनसक्छ, उसले जति गीत गाए गीत गाउनु भने राम्रो हो, त्यसले चाहिँ तेरो स्वर पनि राम्रो बनाउँछ, तँलाई फेमस बनाउँछ, आनन्द दिन्छ भनेर नै उसले गाउनै नसक्ला नि त है। त्यस कारण त्यो समग्र होलसेलमा सबै उत्तम मध्यम उत्तम पर्सनालिटीको सबै चिज चाहिँ उत्तम हुन्छ भन्ने चाहिँ हुँदैन। तर कुनै विषयमा छ नि हो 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 एउटा व्यक्तिभित्र पनि धेरैवटा क्षमता हुन्छ, कोही क्षमतामा उत्तम हुन्छ, कोहीमा मध्यम हुन्छ, कोहीमा अधम हुन्छ है।
मतलब एउटा व्यक्तिभित्र पनि बहु व्यक्तित्व हुन्छ सर त्यसो भए?
जस्तो जीवन बाँच्ने कुरामा कोही उत्तम होलान् है, कोही चाहिँ नि तपाईँको पैसा कमाउनेमा होलान् है, कोही कोही चाहिँ के हुन्छ भन्दा यो पैसा कमाउनु के ठुलो गरेर पैसा त कमाइहालिन्छ। मलाई एकपल्ट साँखुमा म योग सिकाउँथेँ, त्यहाँ एकजना त्यहाँ योग सिक्न आउनुभएकोले भन्थ्यो क्या, अनि उसले के भन्थ्यो भन्दाखेरि यस्तै प्रसङ्ग हामी बसेर कुराकानी गर्नमा पैसा कमाउनु त के ठुलो कुरा, पैसा त कमाइहालिन्छ नि, पैसा त एकछिनमा कमाइन्छ नि, पढ्न बुझ्न यो पो गाह्रो त, यो सिक्न यो जान्न पो गाह्रो त भन्ने हुन्थ्यो कि।
हजुर। ए हजुर।
अनि चाहिँ ऊ चाहिँ के छ भन्थ्यो पैसा कमाउनको लागि ऊ उत्तम पर्सनालिटी भयो क्या होइन। उसलाई चाहिँ मान्छे थोरै अरूले गरेको, ए अरूले व्यापार गरेको, अरूले कमाएको देखेरै ए यसरी कमाउनु पर्ने रहेछ ल, उसले कमाइदिइहाल्ने भयो क्या, कमाउनेमा उत्तम पर्सनालिटी भयो होइन। अब ऊ चाहिँ के हो पढाइहरूमा अथवा ज्ञान बटुल्नेमा अथवा अरू कुरामा चाहिँ के हुन्छ मध्यम हुनसक्छ। त्यस कारण उसले के भन्छ नि पैसा कमाउनु ठुलो कुरा छैन, अरूले कमाएको तरिका देखेरै थाहा भयो होइन, अरूले गर्न खोज्दा ए यो छ नि त तरिका भन्ने भयो क्या। त्यस कारण एउटै व्यक्ति उत्तम भन्ने बित्तिकै सबैमा उत्तम पर्सनालिटी हुँदैन, अलग अलग सब्जेक्टमा चाहिँ नि फरक फरक हुन्छन् पर्सनालिटी चाहिँ।
त्यो चाहिँ हामी आफैले सो गरिरहेको हुन्छौँ होइन सर? मैले यो कुनै कुरा गर्नु त ए यो त गरिहालिन्छ नि भने एउटा सामान्य हुँदै जुन एउटा कन्फिडेन्ट आफै आइहाल्छ नि, त्यो चाहिँ मेरो उत्तम पर्सनालिटी भयो।
आउँछ, पर्सनालिटी भयो होइन। अनि तपाईँलाई कसैले साथी सङ्गत गरेर होइन लैलैमा जाउँ न गराउन भनेर कसैले बुस्टअप गरेर लैजाऊ भने त्यो मध्यम पर्सनालिटी भयो। अनि तपाईँलाई कसैले भन्दाखेरि नै म त त्यो त गर्नै सक्दिनँ, म त्यस्तो जस्तो मैले मानौँ मैले होइन कोही कोही काम छ नि म त्यो काम त म जति पनि गर्दिनँ।
ओहो, हजुर।
सानो बच्चामा मलाई के लाग्थ्यो भन्दाखेरि मलाई खेतीपाती हुन्छ नि सर, त्यो घाममा त्यो खेतमा काम गर्ने हामीले त अनिवार्य गर्नै पर्थ्यो।
ओहो। हजुर।
अनि मैले के भन्थेँ भन्दाखेरि ओहो मलाई यो काम त म गर्दै गर्दिनँ, म बरु म जे गर्छु म यो काम गर्दिनँ भन्थेँ। मेरो लागि चाहिँ म चाहिँ त्यसको लागि चाहिँ अधम पर्सनालिटी भयो नि त। अनि मैले कतिसम्म भन्थेँ मेरो दाईहरूलाई भन्दाखेरि मलाई यो काम नलाउनु होइन, बरु मलाई भोलि पर्सि अंश पनि चाहिँदैन भन्थेँ कि मैले।
ए हजुर।
उनीहरू चाहिँ ए भन्छ अहिले भोलि पर्सि चाहिहाल्छ तँलाई भन्थ्यो। मलाई भन्न खोजेको मलाई त्यो बेलामा त्यो काम मलाई कति गाह्रो लाग्थ्यो।
ओहो।
भनेपछि म त्यो खेतीपाती गरेर जुन किसानी गर्ने काम छ नि त्यो चाहिँ मेरो लागि अधम पर्सनालिटी भयो।
ओहो।
अनि त्यसपछि मैले यो ज्ञानको कुरा चाहिँ मैले खोज्थेँ नि त। एफएममा मैले घुमाउँदै जाँदाखेरि जब विकासानन्दको कुरा आउँथ्यो होइन, अरू स्पेसल चाहिँ नि इन्टरभ्यूहरू आउँथ्यो, त्यो कुरा चाहिँ म चाहिँ घन्टौँ सुन्न सक्थेँ।
ओहो।
मलाई कसैले सुन्नुपर्छ है, यो सुन, यो सुनेपछि अलिकति तपाईँको चाहिँ व्यक्तित्व विकास हुन्छ, ज्ञान बढ्छ भनेर मलाई कसैले भन्नै परेन नि।
ए हजुर, ओहो।
भनेपछि त त्यो उत्तम मध्यम अधम पर्सनालिटी पनि के हुन्छ, त्यो विषयवस्तु अनुसार चाहिँ नि त्यो एउटै मान्छे पनि फरक फरक हुन्छ।
ए आफ्नो रुचि जस्तै मेरै सन्दर्भमा सरलाई मैले त्यो दिन भेटेँ, अब त्यो त कति मान्छेले भेटेँ नि त्यो दिन होइन, तर मलाई अहिलेसम्म पनि नोटिस छ, मैले किताब किनेँ, त्यो कथा सुनेँ, अरू मान्छेलाई कथा भने, त्यो कुरा अहिलेसम्म पनि यहाँसम्म आउँदा पनि त्यो दिनको प्रभाव छ क्या, भनेको त्यो कुरामा रुचि भयो नि त, त्यो कुरा उत्तम पर्सनालिटी भयो कि।
हो त, हो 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 नि। हो हो, त्यो तपाईँ त्यो विषयमा उत्तम पर्सनालिटी भयो तपाईँको।
फेरि अर्को कुरा जस्तै सरकै खेतीपाती भने जस्तो मेरो पनि त्यस्तै थियो, बरु यो चाहिँ यसले गरिखाँदैन भन्दाखेरि बरु गरी नखाने तर यो काम नगर्ने भन्ने हुन्थ्यो।
हो हो हो
हामी आफैभित्र भएका यी व्यक्तित्वका चरणहरूलाई बुझ्न सक्नु पर्यो र उत्तम पर्सनालिटीलाई बढाउने हो त सर हामीले के गर्नुपर्छ त्यसमा चाहिँ?
हो। अब यसले यस्तो उत्तम पर्सनालिटी बढाउने भन्ने हुँदैन सर। हामी जन्मजातै हामीले आफ्नो पर्सनालिटी बोकेर आएका हुन्छौँ।
ए
सबै मान्छेले स्वभाव हो नि त, त्यो त स्वभाव सबैले लिएर आएको हुन्छन्, तर हामीले त्यो स्वभाव चाहिँ त्यसलाई मलजल गर्ने कुरा हो क्या सर, होइन?
ए ओके हजुर।
अब हामीले हाम्रो स्वभावमा मलजल गऱ्यौँ भने त्यो ठुलो हुने भयो। अनि हामीले मलजल त गऱ्यौँ, हामीले समय दियौँ। मलजल भनेको समय, हाम्रो इफोर्ट, हाम्रो मेन्टल इफोर्ट होइन, हाम्रो पारिवारिक इफोर्ट अथवा हामीसँग जे छ होइन, आर्थिक इफोर्ट लगाउनु त हो नि। अब त्यो हाम्रो जुन हाम्रो पर्सनालिटी छ अथवा जुन हाम्रो स्वभाव छ त्यसलाई हामीले मलजल गऱ्यौँ भने त्यसले चाहिँ फल राम्रो दिने भयो। अनि त्यो मलजल चाहिँ हामीले अब सामान्य कुरा हामीसँग नभएको कुरालाई एकदमै सानो त्यो चाहिँ नि थोरै छ, हामी स्वभाव छैन, त्यसलाई दियो भने चाहिँ के भने त्यो चाहिँ बोट त ठुलो होला फल नदिने भयो क्या।
ए
भनेपछि त्यो बढाउने भन्ने भन्दा नि हामीले चिन्नु पऱ्यो हाम्रो चाहिँ नि स्वभाव, कुन स्वभाव हामी कुनमा हामी उत्तम छौँ, कुनमा हामी मध्यम छौँ, कुनमा अधम छौँ होइन।
चिन्न चाहिँ पर्यो।
अनि त्यो उत्तम पर्सनालिटीमा चाहिँ हामीले मलजल गर्नु पऱ्यो, त्यसले चाहिँ हामीलाई अगाडि बढ्न।
ए यो अदमतिर त खास केही नगर्नु नै राम्रो हुन्छ होइन सर, यदि त्यसमा अल्मलियो भने?
अधम पर्सनालिटीमा त समय खेर फालेको जस्तै हो होइन। जस्तो मैले खेतीमा गरेको थिएँ, समय खेर फाले जस्तै हुन्थ्यो नि त, म त्यसमा प्रगति गर्न सक्दिनँ थिएँ नि त।
जुन कुरा गर्न रुचि नै हुँदैन होइन सर, फिटिक्कै हुँदैन।
त्यो रुचि नै हुँदैन, त्यसमा इन्जोय नै हुँदैन, गर्नै सक्दैन नि, धेरै बेर टिक्नै सक्दैन। अनि ऊ अब त्यो काम नै उसको लागि के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसनको काम भन्ने हुन्छ नि त। धेरैजना मान्छेलाई जीवनमा फ्रस्ट्रेसन हुने कारण पनि त्यो पनि हो होइन, आफ्नो रुचिकोमा आफ्नो स्वभावमा उसले चाहिँ बाँच्न नसक्नु, स्वभाव अनुसारको काम गर्न नसक्नु, त्यही कारणले त्यही फ्रस्ट्रेसन त हो नि, त्यही फ्रस्ट्रेसन त्यही कमजोरीले गर्दा चाहिँ जिन्दगी अलिकति गाह्रो भइरहेको हुन्छ।
एकदम एकदम सर। सर यो जुन मध्यम पर्सनालिटीको कुरा छ नि, यो मध्यम वर्ग पनि भन्छौँ हामी, अरू आम रूपमा पनि मध्यम पर्सनालिटी पनि हुँदो रहेछ। आफैले बल्ट्याङ नखाएसम्म, आफै नठोकिएसम्म नचेत्ने भनौँ न, त्यसलाई चाहिँ भनेर यसो उसो कथा पुराण प्रवचन मोटिभेसन दिएर के पनि काम लाग्दैन, त्यसलाई आफै ठोकिनु पऱ्यो।
हुँदैन,
आगोले पोल्छ भनेर हुँदैन, उसलाई हात पोल्नै पऱ्यो अनि पोल्ने भन्ने थाहा पाउँछ।
पोल्नै पऱ्यो। अब यसको लागि पनि यस्तो नि छ सर है, जस्तो हाम्रो माइन्डको कुरामा जाउँ है, जस्तो यो माइन्ड टेक्नोलोजीको कुरामा छ, हाम्रो माइन्डमा चाहिँ चारवटा लेभल हुन्छ नि सर होइन, unconscious, conscious, subconscious, super conscious होइन, अचेतन मन, चेतन मन, अवचेतन मन, अतिचेतन मन।
हजुर हो।
अनि जुन हामीले सम्झाउँछौँ नि मान्छेलाई, त्यो सम्झाउनु भनेको चाहिँ नि चेतन मन हो क्या। जस्तो चाहिँ चेतन मन कन्सियस माइन्डमा के हुन्छ भने विचार, बुद्धि, तर्क गर्ने तर्क हो नि त। अनि तर्कले हामीले चाहिँ सम्झाइरहेका हुन्छौँ नि, त्यो तर्कले के सम्झाउँछ भन्दाखेरि बाबु रक्सी खानुहुन्न, चुरोट खानुहुन्न, पढ्नुपर्छ, भोलिपर्सि फेरि चाहिँ तपाईँको हलो जोत्नुपर्छ भन्छ नि त पहिले होइन, पढेन भने भोलि करियर बिग्रिन्छ होइन, यस्तो गर भनेर सम्झाइन्छ। त्यो सम्झाएको कुरा चाहिँ नि सम्झाउनु भनेको तर्क भयो नि त। त्यो तर्क त हाम्रो चाहिँ मान्छेले खाने चुरोटको बट्टामा लेखिरहेको छ त। त्यो सुर्तीमा तपाईँको 70% भाग हुन्छ होइन, 60 कि 70% भाग त तपाईँको चाहिँ पुरै यो कुहिसकेको होइन, यो गाला चाहिँ कुहिएको उसले चाहिँ सुर्तीले खत्तम बनाएको देखाउँछ नि, त्यहाँ छ त है, यो खायो इक्वल टु यो खत्तम हुन्छ, तर्क हो नि त, यो खायो भने बिग्रिन्छ हो हो बनाएको हुन्छ, सबैलाई थाहा छ।
लेखेकै हुन्छ त्यसमा, हानिकारक होइन कि अहिले त क्यान्सर हुन्छ भनेर यत्रो फोटो पनि हाले हुन्छ।
अब त्यो तर्क भनेको चाहिँ के हो भन्दा हाम्रो कन्सियस माइन्ड हो क्या सर। अनि कन्सियस माइन्डको पावर जम्मा 10% हुन्छ क्या होइन, कन्सियस माइन्डको पावर, चेतन मनको पावर 10% हुन्छ। अनि त्यो तर्क भयो, त्यो स्टुडेन्टलाई सम्झाउनुहोस्, आफ्नो परिवारलाई सम्झाउनुहोस्, आफ्नो कति अवस्थामा बाबा मम्मीलाई सम्झाउनुहोस्, कति अवस्थामा छोराछोरीलाई सम्झाउनुहोस्, कति अवस्थामा जसुकलाई सम्झाउनु, त्यो सम्झाउनु भनेको चाहिँ तर्क गर्नुभयो क्या। तर्क गरेको भयो नि त, तर्क यो यो गर्नु त्यो सबैलाई थाहा छ। यहाँ अहिले हामीले तर्कले गर्ने जस्तो कोही मान्छेलाई चाहिँ नि एकदमै स्वास्थ्य शिक्षामा होइन A+ ल्यायो, 90भन्दा बढी ल्यायो, तर उसलाई चाहिँ नि होइन खाने बेला हात धुनुपर्छ भन्ने थाहा हुँदैन, होइन थाहा त हुन्छ तर खाने बेला हात धोएको हुँदैन।
ओहो।
त्यो ठ्याक्कै तर्कले चाहिँ के हुन्छ भन्दाखेरि यो गर्नुहुन्छ यो गर्नुहुन्छ सबैलाई थाहा छ, तर त्यो पावरले पुग्दैन। अनि त्यो अर्को चाहिँ के हुन्छ भने चेतन मनभन्दा माथि गएपछि अवचेतन मन, सबकन्सियस माइन्ड, त्यसको चाहिँ 90% पावर हुन्छ। अनि त्यो सबकन्सियस पावरमा चाहिँ के हुन्छ, 90% पावरमा चाहिँ के हुन्छ भने त्यो चाहिँ विचार बुद्धि अनि ऊ होइन कि त्यसमा चाहिँ के छ भन्दा भावना, सपना, कल्पना, इन्ट्युसनको कुरा हुन्छ नि त। अनि त्यो सबकन्सियस माइन्ड भनेको चाहिँ घटना भयो क्या। तपाईँको घटना घट्यो, तपाईँलाई चस्स छोयो त्यो कुराले, अनि त्यो ओहो सबकन्सियस माइन्डमा पुग्यो नि। जस्तो महात्मा गान्धीलाई चाहिँ त्यो अफ्रिकामा चाहिँ उसलाई चाहिँ कालो मान्छे चाहिँ यो गोरोले चढ्ने डिब्बामा आयो भने उसलाई लात हानेर खसालिसकेपछि त ऊ त आफूलाई के सम्झिरहेको थियो भन्दाखेरि त म त एकदम ठुलो लयर होइन, एकदमै पढे लेखेको मान्छे, यहाँ चाहिँ बेलायतमा, इन्डियाबाट बेलायतमा आएको अथवा अफ्रिका अरू विदेश घुमेको मान्छे सम्झिरहेको मान्छे त लात हानिसकेपछि त उसलाई त यस्तो फिल भयो नि त, ओहो म त केही होइन रहेछु नि त।
ओहो। अँ। अँ। ओहो।
त्यो बेलामा लात हानेपछि तल भुइँमा खस्दा चाहिँ उसको के भयो भन्दाखेरि कन्सियस माइन्ड भएन क्या सर, उसको सबकन्सियस माइन्ड चल्यो।
अँ।
मलाई यस्तो यहाँ लात हान्यो पक्, यसले मलाई लात हान्यो, यिनीहरूलाई पनि हाम्रो देशबाट म लात हानेर निकाल्छु। त्यो सबकन्सियस माइन्डमा चाहिँ बढी पावर हुन्छ, हो त्यसले चाहिँ चेन्ज गरिदिनु भयो क्या। जस्तो अघि मैले भनेको थिएँ नि, त्यो रक्सी खाएको मान्छे सम्झाउँदा उसले मानेन, त्यो भनेको कन्सियस माइन्डको कुरा भयो।
ओहो। अँ।
कन्सियस माइन्डमा उसले भने उसलाई पनि थाहा छ नि त्यो कुरा त। तर जब बिरामी भएर ऊ 6 महिना थला पऱ्यो, त्यसपछि बल्ल उसलाई फिल भयो नि त। अब उसको के भन्छ, बिरामीको घटनाले चाहिँ उसको अवचेतन मन, सबकन्सियस माइन्ड चल्यो र सबकन्सियस माइन्डको पावर 90% हुन्छ, त्यसले चाहिँ उसलाई चेन्ज गर्न सक्छ होइन। अब त्यो चेन्ज पनि स्थायी नहुन सक्छ सबकन्सियस माइन्डको चेन्ज है।
ए हजुर।
अब जाउँ अब सुपर कन्सियस माइन्ड होइन, अथवा अति चेतन मन भनेको चाहिँ नि अब त्यो चाहिँ बुद्धत्व प्राप्त गर्ने भयो, त्यो चाहिँ स्वभावमा जाने भयो। त्यो अवस्थामा गयो भने चाहिँ त्यो मान्छेको चाहिँ के हुन्छ, चेन्ज भइकन उसले चाहिँ नि स्वभावमा पनि गयो, ज्ञानमा परिणत भयो क्या। यो खानु हुँदो रहेछ भन्ने कुरा उसलाई टोटल्ली भयो र त्यो ज्ञान भयो, त्यो चाहिँ उसको स्वभाव बन्यो अब क्या।
आहा।
जस्तो सबकन्सियस माइन्डले चेन्ज भइदियो भने पनि ऊ फेरि चाहिँ पछि दोहोरिन सक्छ, किनकि त्यो त फिलिङ्स भयो नि त, 90% मात्रै पावर भयो।
ए ऊ फेरि कन्सियस माइन्डमा आउन सक्छ अथवा त्यसमा नअडिन सक्छ?
कन्सियस माइन्ड भन्दा ऊ तल झर त्यो नडिस, किन फिलिङ्स हो नि त, सबकन्सियस भनेको फिलिङ्स हो, फिलिङ्स त सधैँ रहँदैन नि। जस्तो रिस, कोही साथी दुश्मन होइन, कोही मान्छे सधैँ दुश्मन हुँदैन, कोही मान्छे सधैँ मित्र हुँदैन नि त, त्यो त फिलिङ्स हो नि त होइन, त्यसका रहन सक्दैन।
ए हजुर। आहा।
अब त्यो फिलिङ्सभन्दा माथि गएर अति चेतन मनमा गएर त्यो ज्ञानमा रूपान्तरण भयो भने चाहिँ नि, अथवा स्वभावमा रूपान्तरण भयो भने चाहिँ त्यो टोटली त्यसलाई चाहिँ ट्रान्सफर्मेसन भन्ने भयो। अब उसको ट्रान्सफर्मेसन भयो।
ए ओके सर, अझै यो माइन्डको खेल अझै थप बुझौँ जस्तो लाग्यो मलाई। यो त एकदम राम्रो भयो। अझै के सर, हामीसँग एउटा कन्सियस माइन्ड, चेतन मन भन्छ होइन सर? यो चेतन मन भनेको चाहिँ तर्क, विचार, बुद्धि, गणित भनेको यसले चाहिँ फ्याक्ट मात्रै हेर्छ कि कस्तो?
विचार बुद्धि तर्क गणित,
यो चेतन मनले गर्ने चाहिँ के सर?
त्यसले तर्क गर्ने भयो। यस्तो छ। अब यसलाई अझै राम्रोसँग बुझ्नु पर्दैन सर।
ओ
यो चेतन मन भनेको, कन्सियस माइन्ड भनेको चाहिँ के विचार बुद्धि तर्क गर्ने हो के यो। अनि त्यहाँबाट अवचेतन मन भनेको चाहिँ पावरफुल माइन्ड हो क्या सर, 90% पावर हुन्छ है अवचेतन मन,
अब चेतनको चाहिँ यो अहिले हामीले भनेको चेतनको चाहिँ 10% मात्रै हुन्छ।
10% मात्रै पावर हुन्छ। अब यसलाई मैले चाहिँ स्कुलमा बच्चाहरूलाई बुझाउँदा नि गाडीसँग रूपान्तरण गर्छु क्या सर, गाडीसँग कम्पेयर गर्छु।
ओ हजुर। Okay sir.
जस्तो गाडीमा के हुन्छ, एक्सिलेटर हुन्छ। त्यो एक्सिलेटर भनेको चाहिँ के हो त भन्दाखेरि अवचेतन मन हो, सबकन्सियस माइन्ड हो, पावर हुन्छ नि त्यसमा होइन। एक्सिलेटर थिच्यो त हुत्तिन्छ, कहाँ पुग्छ कहाँ पुग्छ होइन। अनि चेतन मन भनेको चाहिँ नि, कन्सियस माइन्ड भनेको चाहिँ त्यो स्टेरिङ होइन, अनि ब्रेक भयो क्या होइन। अब त्यो दुइटामा कुन चाहिँ राम्रो त, कुन चाहिन्छ भन्ने होइन क्या सर, त्यो दुइटै नभए त्यो गाडीको मिनिङ हुँदैन। अब सम्झनुहोस्, इमेजिन गर्नुहोस्, जस्तो कोही मान्छे एकदम पावरफुल छ, एकदमै पावरफुल छ, तर उसँग चाहिँ नि कन्सियस माइन्ड छैन, तर्क छैन, यस्तो गर्नु हुँदैन, यो गऱ्यो भने यस्तो हुन्छ भन्ने जुन बुद्धि होइन, तर्क भनेको बुद्धि हो नि त होइन।
ओहो।
त्यो बुद्धि छैन भने चाहिँ त्यो पावर चाहिँ क्या डिस्ट्रोयमा लाग्छ क्या होइन। जस्तो गाडी सम्झ्यौँ, गाडीमा ब्रेक छैन, एक्सिलेटर छैन, के अरे ऊ ब्रेक छैन र ऊ चाहिँ नि स्टेरिङ छैन।
स्टेरिङ छैन।
अब स्टेरिङ पनि छैन, ब्रेक पनि छैन, एक्सिलेटर चाहिँ एकदम दामी गाडी छ, पावर छ, थिच्यो दुर्घटना भयो। अब यतातिर चाहिँ नि एक्सिलेटर त छैन होइन, यता ब्रेक पनि छ, अनि त्यो त्यहाँदेखि स्टेरिङ पनि छ।
आहा। स्टेरिङ पनि छ,
अब के हो त, त्यो मिनिङ रहेन, त्यसले के कुनै कामै दिँदैन।
त्यो पनि।
त्यो जीवन पनि जस्तो बच्चाहरूलाई बुझाउँदाखेरि, जस्तो कोही बच्चा सानो बच्चामा एकदमै हामीले चाहिँ बदमास भन्छौँ त्यसलाई, वास्तवमा त्यो बदमास भन्ने त्यो एनर्जी हो नि त, एनर्जी फ्लो हुनु खोजेको हो क्या सर।
ओहो। आहा। आहा।
उसको एनर्जी चाहिँ फ्लो हुनु खोज्दैछ, एकदम धेरै एनर्जी रहेछ भनेपछि सबकन्सियस माइन्ड उसको भयो होइन।
आहा।
यदि त्यो एनर्जीमा उसको बुद्धि जुन विकास हुनुपर्थ्यो उमेर अनुसार, त्यो बुद्धि विकास भएन भने चाहिँ नि त्यो एनर्जी केमा लाने भयो, उसले डिस्ट्रोयमा लगाउने भयो क्या, नेगेटिभ काम गर्ने भयो, उसले नराम्रो काम गर्नेमा लगाउने भयो। अनि एनर्जी छ अनि बुद्धि पनि छ भने चाहिँ त्यो चाहिँ पर्फेक्ट मान्छे बन्ने भयो। त्यस कारण सानो बच्चाहरू चाहिँ के हुन्छ भन्दा जति धेरै चकचक गर्छन्। मैले सुनेको थिएँ एकचोटि जापानमा चाहिँ नि आफ्नो सन्तानले चाहिँ कसैको घरको झ्याल सिसा फुटाइदियो भने चाहिँ नि त्यसको घरमा चाहिँ पार्टी गर्छन् क्या, मेरो छोराले चाहिँ होइन झ्यालको सिसा फुटायो, वा यसले केही गर्छ, पावरफुल भयो नि त त्यो त।
ओहो।
अब त्यो पावर त ठिक छ, त्यो सबकन्सियस माइन्ड भयो, त्यो पावरसँग उसको उमेर अनुसार बुद्धि बढ्दै बढ्दै आएन, त्यो बुद्धिले त्यसलाई गाइड गरेन, स्टेरिङको काम गरेन, ब्रेकको काम गरेन भने चाहिँ नि त्यो पावर चाहिँ डिस्ट्रोयमा जाने भयो।
ओहो। कस्तो राम्रो। भनेको सबकन्सियस माइन्डमा चाहिँ हामीसँग भावना, कल्पना, सपना, यस्तो चिजहरू चाहिँ त्यहाँनिर हुन्छ।
सपना, इन्ट्युसन पनि हुने भयो,
त्यो चाहिँ इनर्जीको रूपमा हुन्छ हामीसँग, होइन सर?
त्यो पावर त्यो चाहिँ पावरफुल हुने हो, एनर्जी भयो।
अब त्यसलाई ब्यालेन्स गर्ने काम फेरि चेतन मनले गर्नु पर्यो।
त्यसलाई सही गाइडमा लाउने चेतन मनले गर्ने भयो। त्यसलाई अर्को इक्जाम्पल दिनु मिल्छ, जस्तो बर्खामा पानी एकदम धेरै आउँछ, बाढी आउँछ नि त। अब त्यो बाढी भन्नुको चाहिँ नि सबकन्सियस माइन्ड भयो, पावरफुल भयो। अनि त्यसलाई चाहिँ नि यदि हामीले चाहिँ नि त्यो ड्याम बनाएर थुन्न सक्यो भने त त्यसबाट त हाइड्रो इलेक्ट्रिसिटी कति निक्लिन्छ कति निक्लिन्छ नि। अनि त्यो ड्याम भनेको चाहिँ नि चेतन मन भयो क्या, त्यो ड्यामले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भयो नि, त्यो पानीलाई कन्ट्रोल गरेर टर्बाइन घुमाउने भयो, त्यहाँबाट विद्युत निकाल्ने भयो, त्यसले सारा संसार उज्यालो बनाउने भयो। अब त्यो छैन, चेतन मन छैन अथवा ड्याम छैन भने चाहिँ त्यसले नै के भन्ने हो, सारा बस्ती डुबाउने भयो। पानी त त्यही हो नि त, एनर्जी हो नि त। त्यस कारण एनर्जी इनफ हुँदैन जिन्दगीमा के, एनर्जी आफैमा इनफ हुँदैन। त्यो एनर्जी सँगसँगै हामीसँग के चाहिन्छ अर्को उपयोगिता, बुद्धि पनि चाहियो।
त्यसको उपयोगिताको विधि पनि चाहिन्छ, बुद्धि चाहियो।
बुद्धि भनेको कन्सियस माइन्ड पनि चाहियो, सबकन्सियस माइन्ड एनर्जी पनि चाहियो, दुवै चाहिन्छ।
ओ, यसमा चाहिँ हामीले कति सन्तुलन गर्न सक्छौँ अथवा सक्दैनौँ एउटा आम मान्छे, होइन? पहिला त यो conscious, subconscious, super conscious यस्तो माइन्डको बारेमा पनि हामीलाई थाहा हुँदैन। एउटा अर्डिनरी मान्छेले त हामी कन्सियस र सबकन्सियस माइन्डमै बढी खेल्ने हो। अब त्यो सुपर कन्सियस, अति चेतन मन, बुद्धत्व, इन्लाइटमेन्ट, निर्वाण प्राप्त गर्ने भन्ने त्यो थोरै मान्छे होला त्यहाँभित्र गहिरिँदै जाँदाखेरि, होइन सर? मोक्षसम्म समाधि भन्छन्, तर आम मान्छेहरू त त्यहाँ पुग्दैनन्। आम मान्छेको दैनिक जीवनयापनमा यो दुईवटा माइन्डहरू, कन्सियस र सबकन्सियस माइन्डको सामान्य विज्ञान मात्र बुझेर यसलाई सन्तुलन, व्यवस्थापन, नियन्त्रण गरेर एउटा सन्तुलित जीवन कसरी जिउन सकिन्छ र कति त थाहा पनि हुँदैन नि सर, यो यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
सबकन्सियस माइन्ड यो यस्तो हुन्छ सर, यो पावर भनेको सबकन्सियस माइन्ड यो भनेको चाहिँ जस्तो कति कुरा जन्मजात पनि हुन्छ क्या सर।
ए हजुर।
जस्तो अब हामीले सानै बच्चा, कोही बच्चा एकदमै धेरै नटी देखिन्छ, नटी भनेको धेरै पावरफुल हुन्छन्, टेर्दै नटेर्ने के, अटेरी बच्चा भनेको त्यो एनर्जेटिक बच्चा हो क्या। स्कुलमा चाहिँ लास्ट बेन्चर हुन्छ नि होइन, लास्ट बेन्चमा बस्ने भनेको चाहिँ नि टिचरलाई अभोइड गर्नु हो नि त, अटेरी गर्नु हो नि त, हुँदैन भन्नु हो नि त, त्यो चाहिँ नि पावर भयो।
ए
अनि त्यो बुद्धि भनेको चाहिँ बिस्तारै आफै विकास हुने कुरा नै भयो एक। अनि अर्को त्यो बुद्धिलाई चाहिँ हामीले आफैले पनि विकास गर्न सकिन्छ, प्र्याक्टिसहरूको बुद्धिको प्र्याक्टिस गर्ने होइन, जस्तो सत्सङ्ग गर्ने होइन, सङ्गत गर्ने भनौँ न, सङ्गतको कुरा हुन्छ नि त, तपाईँको हामीले कोसँग सङ्गत गर्दैछौँ भन्ने कुरा हुन्छ नि त, त्यो सङ्गतले चाहिँ नि त्यो बुद्धिलाई बिस्तारै विकास गर्दै जान्छ।
ओहो ओहो
जस्तो हामी अब जे बन्न चाहन्छौँ हामीले त्यो मान्छेको सङ्गत गर्नुपर्ने कुरा हुन्छ। सङ्गत गर्दै गएपछि त्यो सङ्गतले चाहिँ त्यो बुद्धि चाहिँ बढाउनु हुन्छ, एनर्जी त उसले पहिले लिएर आइरहेकै हुन्छ। त्यसरी हामीले ब्यालेन्स गर्न सक्छौँ।
ठ्याक्कै सङ्गतको सन्दर्भमा सरले त्यो हिरा व्यापारीको कथा भन्नुभएको थियो कि सर? केमा भनेको याद छ सर अहिले त्यो कथा?
त्यो याद छ, याद छ सङ्गतको।
एकचोटि सुनाउन प्लिज, यो सङ्गतको ठ्याक्कै सङ्गतकै सन्दर्भमा सरले त्यो दिन भन्नुभएको थियो।
होइन हो, सङ्गतले त फरक पार्छ सर। सङ्गतले चाहिँ जस्तो जेरोलाई चाहिँ नि तपाईँको वानसँग सङ्गत गऱ्यो भने त 10 हुने भयो होइन, त्यही जेरोले फेरि वानभन्दा अगाडि सङ्गत गऱ्यो फेरि पोइन्ट अथवा पोइन्टभन्दा अगाडि वान गऱ्यो भने त अझै पावर घट्ने भयो।
10 हुने भयो। ओहो
त्यो सङ्गतले जसले जस्तो अर्को इक्जाम्पल दिनु मन लाग्थ्यो मलाई जहिले पनि होइन।
हजुर हजुर,
अब जस्तो लगाइरहेको त्यो बेला दिएको थिएँ होला स्कुलमा तपाईँले गाजल चाहिँ नि लगाइरहेको गाजल चाहिँ नि यहाँ गाजलले सङ्गत गऱ्यो भने त फोहोर भयो, त्यही गाजल कालो चाहिँ तपाईँ आँखामा बस्यो भने चाहिँ के भयो, त्यो राम्रो भयो, सुन्दर भयो सङ्गत गर्ने।
सायद होला सर। फोहोर भयो, सुन्दरता भयो। हो हो।
अनि त्यो मैले तपाईँलाई स्कुलमा भनेको सङ्गतको कुरा चाहिँ के थियो भन्दाखेरि जस्तो हामीले केही कुराहरू प्रोग्रेस गर्नु पऱ्यो, केही कुराहरू अचिभ गर्नु पऱ्यो, जित्नु पऱ्यो, अथवा हाम्रो लक्ष्य चाहिँ नि फिक्स गर्नु पऱ्यो भने चाहिँ नि कसको सङ्गत गर्ने भन्ने कुरा छ होइन, गर्ने भन्ने कुरा थियो।
हो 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 हो।
त्यो बेलाको हिरा व्यापारीको सङ्गत म तपाईँलाई अलि फेरि दोहोऱ्याइदिन्छु।
एकचोटि सुनौ सर।
अनि एकजना मान्छे हुन्छ, उसलाई चाहिँ एकदम धनी हुनुपर्ने हुन्छ क्या, अघिल्लो कुरा जस्तै आयो क्या, जस्तो स्वभावले आयो कि उसले चाहिँ पैसा कमाउनु पऱ्यो, धनी हुनु पऱ्यो।
हजुर। ओ ओ ओ।
अब कसरी धनी हुने त भन्दाखेरि व्यापार गर्ने, अब व्यापार त गर्ने, अनि त्यो व्यापार गर्नलाई चाहिँ के को व्यापार गर्दा धनी हुन्छ, सबभन्दा धेरै चाहिँ नि राम्रो व्यापार के को त भन्दा सबभन्दा धेरै महँगो कुरा त हिरा भयो। अब हिराको चाहिँ नि व्यापार गर्नु पऱ्यो, त्यसो भए सबभन्दा धेरै धनी त त्यसले हुन्छ। अनि उसले के भन्छ भन्दाखेरि अब हिराको व्यापार गर्नलाई त के गर्नु पऱ्यो त, सङ्गत गर्नु पऱ्यो। अनि उसले एउटा योगीलाई सोध्यो भने चाहिँ के गर्नु त, म अब हिराको व्यापारी हुन चाहन्छु, अनि कसरी म हिराको व्यापारी हुने र धेरै धनी हुने भन्दा त उसले के भन्छ भन्दाखेरि जाऊ त्यसो भए भने तिमी हिराको व्यापारीको सङ्गत गर। अब जान्छ हिराको व्यापारीको सङ्गत गर्न, सहरमा गयो, हिरा पसलमा गयो त भित्र पस्नु दिँदैन उसलाई त होइन, कसरी भन्छ हिरा पसल व्यापारमा त कसरी त्यो हिरामा त एउटा सामान्य होइन हेर्दाखेरि त अब उसको ड्रेसअपले पनि उसलाई के देखाउँछ भन्दा हिरा किन्ने मान्छे खालको त मान्छे होइन, त्यो पसलमा त उसलाई गाडीले भित्र जान दिँदैन। अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि त्यो हिरा व्यापारी जो हो त्यसको घरमा जान्छ, ले चाहिँ घन्टी बजाउँछ र उसले के भन्छ भन्दाखेरि म यहाँ काम गर्न आएको भन्छ। काम गर्न आएको के काम गर्छ भन्दा म जे पनि काम गर्छु, मलाई चाहिँ काम दिनुहोस् भन्दाखेरि यहाँ काम केही पनि छैन भन्दाखेरि होइन मलाई जे पनि काम दिनुहोस्, मलाई पर्दैन, म अब एकदम धेरै गरिब छु, त्यस कारण मलाई बस्न दियो हुन्छ, खाना दियो हुन्छ, म अरू काम गर्छु भन्ने हुन्छ। त्यो भनेपछि उसलाई फेरि मान्छेलाई अलिकति लोभ पनि लाग्छ कि अब खाना बस्न दिएको भएर चाहिँ मान्छेलाई काम पाउने भए त के गाह्रो भएर, काम दिन पाउने भए त ल भनेर ल आऊ भन्छ। के गर्ने भन्दाखेरि त त्यहाँ भाँडासाँडा माझ भन्ने हुन्छ क्या। अनि उसले त्यहीँ किचनमा उसको घरमा हिरा व्यापारी घरमा किचनमा भाँडा माझिरहेको हुन्छ। भाँडा माझ्छ, भाँडा माझ्दा दुई चार दिन भाँडा माझिरहेको हुन्थ्यो। अनि पछि त्यो किचनमा काम गर्ने कुकले चाहिँ नि होइन काम गर्ने क्रममा चाहिँ नि भाँडा नमाझेर बाबु यहाँ आइज न, यहाँ सहयोग मलाई सहयोग गर्दा के भाँडा माझिरहेको छैनस्, त्यहाँ फुर्सद छ, यहाँ आइज सघा भन्ने हुन्छ। काट्न सिकाउँछ, हामीले बिस्तारै काट्न सिकाउँछ। मेहनतै थियो, उसको लक्ष्य त ठुलो थियो नि त, त्यस कारणले उसले त लोभ गर्ने कुरो अल्मलिने कुरो त भएन।
ठुलो थियो
उसले मेहनत गर्यो, राम्रोसँग काट्यो, काट्यो कटाइ राम्रो हुने बित्तिकै पछि त उसलाई के हुने भन्दाखेरि काट्नमा राखियो कि भाँडाभन्दा छोटाएर यो त राम्रो काट्दछ ल यहाँ आइज भनेर काट्न लगायो।
भएन।
गर्दा गर्दा उसले ती काट्ने सँगै काट्ने पकाएको हेरेर गर्दा पकाउनु पनि जान्ने भयो। त्यहाँबाट ऊ चाहिँ के भयो, कुक भयो।
कुक भयो त्यो घरको।
कुक भइसकेपछि कुक हुँदै थियो, कुकको काम गरिरहेको थियो। एक दिन चाहिँ के हुन्छ त्यहाँ घटना भन्दा सर, जो घरबाट हिरा व्यापारीकोमा खाना लाने मान्छे चाहिँ नि बिरामी हुन्छ होइन।
हजुर।
बिरामी भइसकेपछि त खाना कसले पुऱ्याउनु त भन्दाखेरि त्यो कुकलाई पुऱ्याउनु, ल ल कुकलाई पुऱ्याइदियो भन्ने हुन्छ। अनि त्यसपछि कुकलाई पुऱ्याउँछ, कुकले लान्छ त्यो हिरा व्यापारीको पसलमा जान्छ, अनि फेरि यता ल्याउँछ, फर्काउँछ। गर्दा गर्दा ऊ कमसेकम पसलभित्र पस्न छिर्ने टाइम भयो नि त, पसलभित्र छिर्ने टाइम भयो, पायो उसले। अनि पछि गएपछि त्यस्तो दिन जाँदा जाँदा ऊ बिरामी मान्छे हुँदा हुँदै पछि उसले त्यो पसलले के अरे त्यो घरै छोडिदिन्छ। त्यो बिरामी भयो, ऊ आफ्नो गाउँ गयो, त्यहाँको चाहिँ नि पसलमा सधैँ सामान लाने खानेकुरा लाने मान्छे त्यही हुन्छ। पछि फेरि एकपल्ट उसको अब भाग्य हो अथवा त्यो माइन्ड टेक्नोलोजी पनि आउँछ है, हामीले कुनै लक्ष्य तोक्यौँ भने त्यो लक्ष्य अनुसार सबै कुरा मिलाइदिन्छ भगवान्ले भन्छ नि त।
हजुर।
तिमी आँटा म पुऱ्याउँछु भनेर कृष्णले भने भनिन्छ नि त।
ओ
हो, उसको लक्ष्यलाई पनि त्यो समयले मिलाइदिन्छ कि पछि हामी त्यो कुरा नै गरौँ ल, त्यो समयले मिलाउँछ भनेर।
ए हजुर गर।
त्यही बेलामा उसले चाहिँ नि खाना लिएर गएको बेलामा चाहिँ त्यो हिरा व्यापारीमा जुन पसलमा छ त्यो पसलमा चाहिँ नि काम गर्ने मान्छे चाहिँ नि के हुन्छ, उसको लागि पनि केही समस्या भएर बाहिर गएको हुन्छ। अनि त्यो हिरा व्यापारीले के भन्छ, बाबु त एकछिन एकछिन यहाँ बस्दै, पसलमा एकछिन बस्दै भन्ने हुन्छ क्या। एकछिन बस्दै ऊ नआइन्छ त बस्दै भन्ने हुन्छ। भनेपछि उसले त हुँदा हुँदा पसलबाट छिराउनु भएको मान्छे अब पसलको त्यहाँ काउन्टरमा बस्न पनि पाउने भयो। काउन्टरमा बस्न पायो, अनि त्यसपछि काउन्टरमा बस्यो, आज बस्यो भोलि बस्यो, त्यो मान्छे नहुँदा एब्सेन्टमा फेरि उसलाई ल्याउने भयो, खाना पकाएर आएपछि त घर नजा यहीँ बस भन्दा गर्दा गर्दा ऊ त्यहाँ चाहिँ के भयो, पसलमा चाहिँ बस्ने कर्मचारी बन्यो। त्यो बढ्दै बढ्दै गयो, त्यो कर्मचारी भयो, उसले मेहनत गर्यो, उसको लक्ष्य ठुलो थियो होइन। त्यसपछि उसले चाहिँ हिरा कहाँबाट आउँछ, हिरा कटिङ कस्तो, हिरा कसरी चिन्ने, कसले कसले किन्छ, कहाँ ल्याउने, सब कुरा उसलाई कण्ठ भयो नि, क्लियर भयो सबै कुरा।
याद भयो।
उता त्यो हिरा व्यापारी सर भयो। अनि त्यसपछि उसले के गर्यो भन्दाखेरि फेरि आफ्नै पसल खोल्यो, थोरै लगानी गर्यो, अनि अब कहाँबाट उधारोमा ल्याउने पनि थाहा भयो, को किन्ने ग्राहक पनि थाहा भयो र व्यापारी पनि थाहा भयो। भनेपछि त ऊ त मिडिएटर बनेर ऊ बिस्तारै पछि गएर हिरा व्यापारी हुन्छ र पछि उसले ठुलै धनी हुन्छ। इन्डियाको चाहिँ त्यो घटनाहरू चाहिँ होइन, ठुलै हिरा व्यापारी बनेको छ। त्यो कारणले गर्दा त्यो चाहिँ सङ्गत के छ भन्दा हामी जे लक्ष्य चाहन्छौँ होइन, त्यो लक्ष्य चाहन्छ भने हामीले के हो त कसरी सफल गर्ने भन्दा त्यही मान्छेको सङ्गत गर्ने क्या।
ओहो।
त्यो मान्छेको सङ्गत गर्ने बित्तिकै नाइ भने पनि हामीले त्यो ठाउँमा पुगिहाल्छौँ। हिरा व्यापारी छ, राजनीतिको सङ्गत गरेर त भएन, राजनीति गर्नु परेको छ, यतातिर चाहिँ नि अरू कलाकारको सङ्गत गरेर त भएन।
ओहो।
राजनीति गर्नु छ भने त कुनै नेताको घरमा जानु पऱ्यो होइन, नेताको झोला बोक्नु पऱ्यो, त्यसमा चाहिँ झोला पनि बोकिरहेको छ नि त होइन।
ओ
त्यस कारणले सङ्गतले चाहिँ नि सफलतालाई चाहिँ सङ्गतले ठुलो प्रभाव पार्छ भनेर नि भनिन्छ।
एकदमै सङ्गत गुणाको फल पनि भनेर पनि भनिन्छ नि, जस्तो सङ्गत गर्यो त्यस्तै बनिन्छ।
गऱ्यो त्यस्तै
त्यसका लागि यो एउटा सबैभन्दा उपयुक्त उदाहरण पनि हो नि त। एउटा गरिब केटा कसरी हिरा व्यापारी भयो भन्ने कथा त योबाट त प्रेरणा लिन सकियो नि त।
हो त हिरा व्यापारी बनेको थियो भन्दा
चिन्नु नजान्नुको ठाउँमा गएर पसलमा भित्र पनि छिर्न नदिएको मान्छे, तर उसले चाहिँ ट्र्याक बदलिएर भए पनि आखिर पुगेर छोड्यो।
मान्छेलाई त्यही त।
कहिलेकाहीँ भन्छ नि सर, जस्तो बाटो बदलिए पनि लक्ष्य चाहिँ बदल्नु हुँदैन भनेको जस्तो पनि कुराकानी गर्छु। यो चाहिँ यो एउटा माइन्ड टेक्नोलोजीको बेसमा रहेर सक्सेसलाई हामीले अलिकति हेऱ्यो भने कसरी व्याख्या गर्न सकिन्छ सर? त माइन्ड टेक्नोलोजीको मान्छे हो, विद्यार्थी हो, यसको अध्येता हो, यसलाई कसरी, यो के हो खास माइन्ड टेक्नोलोजी?
म त्यस्तो धेरै होइन होइन, तर के छ भने माइन्ड टेक्नोलोजी जब हामी एउटा लक्ष्य लिन्छौँ नि सर, त्यो लक्ष्य लिएपछि त्यसका धेरैवटा सिद्धान्त पनि छन् त्यो लक्ष्य पुरा गर्न।
ओ
जस्तो लक्ष्य लियो त्यसपछि सक्यो भन्ने त होइन होइन। जस्तो हाम्रो कति अवस्थामा नेताहरूले पनि लक्ष्य त लिन्छन् नि होइन, हाम्रो यहाँबाट यहाँदेखि यहाँसम्म रेल, यहाँदेखि यस्तो गर्ने, त्यो लक्ष्य अनुसारको काम पनि गर्न सक्नु पऱ्यो।
ओ
तर एउटा लक्ष्य लिएर त्यो लक्ष्यलाई सम्झिरह्यो भने चाहिँ नि होइन, माइन्डले त्यसलाई चाहिँ नि इमेजिन गरिरहने, सम्झिरहने, त्यो लक्ष्यप्रति ऊ चाहिँ नि इमान्दार सधैँ होइरहने र टिकिरहने है। फेरि टिकिरहनु पऱ्यो है।
त्यो टिकिरह्यो भने चाहिँ नि त्यो लक्ष्य अनुसार हामीले मान्छे पुग्छ भने त्यो समयले पनि उसलाई मिलाइदिन्छ। त्यो समय चाहिँ नि जीवन नै त्यसै बनेको छ क्या। जीवन बनेकै कस्तो छ भन्दाखेरि हामीले लिइरहेको लक्ष्य चाहिँ नि होइन, यदि इमान्दारपूर्वक हामीले कन्टिन्यू गरिरह्यौँ भने त्यो लक्ष्यमा हामी ढिलो या चाँडो पुग्छौँ।
ए हजुर। त्यही त, जस्तो विचार विज्ञानले पनि विचार वस्तु बन्छ भन्छ होइन, ल अफ एट्र्याक्सन भनेर उनीहरूले लिएर आए पश्चिमाहरूले, सेक्रेट भने।
हो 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 हो
तर जे भयो भने एउटा विचार चाहिँ वस्तु बन्ने प्रक्रिया छ नि, एक न एक दिन चाहिँ त्यो मनले चिताएको कुरा चाहिँ पुरा हुन्छ। सरले अघि भन्नुभयो तँ आँट म पुर्याउँछु, तर त्यसलाई चाहिँ प्रक्रिया त फलो गर्नु पर्यो, निरन्तर साधना अथवा लक्ष्यमा केन्द्रित भएर लागिरहँदाखेरि। तर यसको माइन्डको गेम चाहिँ के छ सर खासमा?
अब यस्तो हुन्छ सर, यो माइन्ड भनेको
चाहेको कुरा प्राप्त गरेरै छोडिन्छ भन्छ नि सर।
अब यो विचारलाई चाहिँ नि कस्तो भने विचार हामीले जे गर्छौँ विचार त्यो चाहिँ नि डिस्ट्रोय हुँदैन, रहन्छ। त्यसको चाहिँ नि जुन विचारहरूको सम्म जस्तो विचार विज्ञानको कुरा गर्नु नि होइन, त्यसमा चाहिँ धेरैवटा विचारहरू, त्यो विचारहरू थप्दा थप्दा त विचारको लेयरले चाहिँ नि रियालिटीमा क्रिएट गर्छ भनेर भन्ने कुरा हो त्यो होइन।
हो हो
अब यो विचार पनि, यो विचार भनेपछि मलाई फेरि अर्को कुरा याद आएको छ, यो विचार माइन्ड टेक्नोलोजी भन्दा पनि अर्को एउटा विचारको कुरा गर्नु है।
ए ओके ओके सर, हजुर।
जस्तो एउटा हाम्रो जस्तो जीवनमा धेरैवटा जीवनको कुरा गरौँ न अहिलेलाई है।
हो एकदम एकदम।
जीवनमा कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई के हो त वास्तवमा मान्छेको जीवन के हो होइन, जस्तो अहिले संसारमा जीवन के हो त होइन, जीवन कोहीले चाहिँ नि तपाईँको जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ, त्यस कारण जीवन होइन स्वर्ग नर्क, अनि त्यहाँबाट जीवन भनेको सङ्घर्ष होइन, जीवन भनेको कम्प्रोमाइज, अनेक अनेक भन्छन् नि होइन।
हो
तर त्यो सबै मान्छेको अनुमान मात्रै भयो नि त। अहिले तपाईँले यो विचार भनेपछि मलाई याद आयो क्या।
ठिक ठिक हो।
सबैभन्दा पहिले तपाईँलाई मैले के भन्न मन लाग्छ भने सर, जस्तो तपाईँलाई कहिलेकाहीँ यस्तो मनमा विचारहरू राख्छ जुन विचार चाहिँ नि सोचेकै छैन, तपाईँले त्यो विचार चाहिँ सोच्नु नै भएको छैन, त्यो कहाँबाट मेरो यस्तो मनमा विचार आयो होइन, यो मलाई यो विचार कहाँबाट आयो भन्ने कुरा त्यस्तो भएको छ कि छैन
त्यस्तो एकदमै हुन्छ नि सर, मलाई त भएको छ त्यस्तो।
होइन। यस्तो मैले सोचेको थिइनँ, यो कहाँबाट आयो विचार होइन, यो कुरा त मैले सपना सोचेको थिइनँ, यो विचार कहाँबाट आयो भनेर भनिन्छ नि।
ओहो।
अब त्यो चाहिँ किन भयो होला त है, त्यो किन भएको छ भन्दाखेरि सर, जस्तो हाम्रो विचार पनि, हाम्रो विचार के छैन भने हाम्रो कन्ट्रोलमा छैन छ त।
छैन।
जस्तो अब तपाईँले सोच्नु न आयो, जस्तो भन्नु न, जस्तो तपाईँलाई मनमा आयो एउटा विचार आयो, एउटा विचार आयो, तर ओहो यार म त यो विचार सोचेको थिइनँ, यो कहाँबाट आयो यो विचार, यस्तो त भयो नि।
सो आएको एक स्वस्फूर्त आउँछ, अटो पाइलट थिङ्किङ भन्दो रहेछ।
अब त मतलब विचार त हाम्रो कन्ट्रोलमा रहन्छ नि त, जे नि विचार आउन सक्ने रहेछ नि त।
भयो। छैन छैन, हजुर। ओ
विचार हाम्रो कन्ट्रोलमा छैन भने विचारबाट के बन्छ? कर्म बन्छ नि त।
कर्म भन्छ, कर्म हुँदैन।
बिना विचार त कर्म हुँदैन। पहिला हामीले विचार गर्छौँ अनि कर्म गर्छौँ होइन।
अझ बाणी बन्छ भन्छ, विचार बसमा राख्नु, विचार नै बाणी बन्छ, बाणी अनि कर्म भन्छ होइन, बोले बन्छ नभने बन्दैन बाणी।
होइन, विचारबाट बाणी त मनमा होइन, बाणी त यस्तो हुन्छ बन्दैन, बाणी त भित्री बाणी पनि हुन्छ नि। विचार आइसकेपछि त विचारै आफैमा एउटा बाणी भयो, ओहो यस्तो गर्न पायो भने त यो त इन्टरनल बाणी भइसक्यो नि होइन।
ठिक हो ठिक हो।
विचार आउँछ अनि यस्तो गर्न पायो भने त यस्तो, ए यस्तो गर्नुहुन्न, यो सबै पहिले भित्र आउँछ नि त, अनि एक्सनमा जान्छ। आवश्यक परे पो त्यो बाणी त मुखबाट निक्लिन्छ, अनि एक्सनमा जान्छ। अब विचारै आफ्नो नभइसकेपछि, जब विचारै आफ्नो नभइसकेपछि त्यो विचारबाट बनेको कर्म चाहिँ कसरी आफ्नो भयो? यहाँसम्म क्लियर छ नि।
हो ठिक छ सर।
विचार आफ्नोमा छैन, विचार हाम्रो विचार चाहिँ हाम्रो कन्ट्रोलमा छैन अरे, अनि विचारबाट बनेको कर्म चाहिँ हाम्रो कन्ट्रोलमा भएन। अनि कर्म कन्ट्रोल नभइसकेपछि त्यो कर्मको फल चाहिँ कसरी हाम्रो भयो? सोच्ने कुरा हो नि है। विचार हाम्रो कन्ट्रोलमा छैन, विचार कुन बेला के आउँछ हामीलाई थाहा नै छैन, हामीले सोधै नसोचेको विचार आउँछ, अनि त्यो विचारले कर्म बन्छ, अनि त्यो कर्मको फल।
थाहा नै छैन।
त्यस कारणले जीवन भनेको कति कम्प्लेक्स भन्ने कुरा पनि यहाँबाट बुझिन्छ क्या सर है।
हो हो।
जीवन कति कम्प्लेक्स भन्दा अब यसले त के गर्ने भन्दाखेरि त्यो हामीले गरेको कर्मको सत्कर्म नै भएन, कुकर्म नै भएन, किनकि त्यो कर्म त केबाट आयो? विचार, विचार कहाँबाट आयो त?
विचार कहाँबाट आयो कहाँबाट आयो?
हेर्नु त जीवनको कुरामा नि जीवन कति कम्प्लेक्स भन्ने कुरा के है। अनि जब कर्म आफ्नो नभएपछि त्यसको फल पनि आफ्नो भएन, कर्मको फल आफ्नो नभएपछि स्वर्ग पनि भएन, नर्क पनि भएन।
नर्क पनि भयो भएन।
त्यस कारणले मान्छेले जीवनलाई विश्लेषण गर्न अझ कसैले सकेको छैन। संसारमा कोही विचारकले पनि, कुनै योगीले पनि जीवनलाई होइन यो हो भनेर भन्न सकेको छैन। यदि भन्न सक्यो भने त तपाईँको ठ्याक्कै यो हो भने थाहा हुन्छ। जस्तो हामी किन जन्मियौँ, या हाम्रो विचार किन आयो पनि थाहा हुनु पऱ्यो, विचार कहाँबाट आयो पनि थाहा हुनु पऱ्यो होइन। ती सबै कुरा त तपाईँको मान्छेले एउटा के अनुमान गरेको छ, उसको बुद्धि अनुसार, उसले समयअनुसार उसले भोगेको, उसले जे भोग्छ त्यो भोगेको अनुसार उसले चाहिँ नि अनुमान गरेको विचार है, जीवन भनेको यो हो भनेर अनुमान गरेको त हो होइन।
हो हो।
वास्तवमा जीवन के हो त?
के हो के हो वास्तवमा जीवन के हो के हो क्या सर? यो त एउटा बहुपरिभाषित छ नि त।
आफ्नो भोगाइअनुसार कसैले भन्छ दुई दिनको चोला, कसैले भन्छ बगी जाने खोला, कसैले भन्छ कर्कलाको पानी, अनेक छ नि त सर।
हो आफ्नो खोला पानी होइन, कसैले भन्छ जीवन जे यात्रा कोही जीवन नदी हो, तिमीले पानी लिउन सक्यो, पानी पिउन सक्यो, पानी भयो न त खेर गयो त्यो होइन, लिन सक्यो त्यहाँबाट पायो।
कसैले यात्रा हो भन्छ कोही।
जस जीवन भनेको चाहिँ नि नेपालको नदी नाला जस्तै हो, लिन सक्यो हाइड्रो पावर आयो, लिन नसक्यो त्यतिकै खेर गयो। जीवनमा तिमी खुसी लिन सक्यो, हाँसी लिन सक्यो, लियो, नलियो जिन्दगी खेर गयो, जे पनि छ नि त है। त्यस कारण आजसम्म मान्छेले जीवनमा जीवन के हो भनेर कसैले पनि भन्न सकेका छैन सर। कुनै विचारक, कुनै योगी होइन, कसै भन्न सकेका छैन। किन भन्दाखेरि कहाँनिरबाट आउँछ?
ठ्याक्कै ठ्याक्कै यो हो भन्ने त्यसको ठोस कुरा छैन होइन सर?
छैन, छैन, जीवन छैन। जस्तो अब जीवन के हो भनेर हामीले परिभाषित गर्न खोज्नु भनेको चाहिँ नि एउटा पानीको थोपाले समुद्र के हो भन्नु हो है।
ए
समुद्रको परिभाषा पानीको थोपाले त दिन सक्दैन है। समुद्रको गहिराई होइन, त्यसको असर
भले त्यो पानीको थोपा पनि एउटा समुद्रको अंश त हो, तर उसले सिङ्गो समुद्रको व्याख्या गर्न सक्दैन।
समुद्र हो, तर समुद्र त व्याख्या गर्न सक्दैन। अब हामी पनि त जीवनको एउटा सानो अंश हो नि त। जीवन त कहिलेदेखि थियो, कहिलेदेखि थियो, कहिले समुद्र, कहिले समुद्र, हामी भनेको त त्यही समुद्रको पानीको थोपा सर त भयौँ नि होइन। अनि त्यो जीवन त तपाईँको मान्छेले आफ्नो बुझाइ, आफ्नो क्षमता, बुद्धिको क्षमता, आफूले भोगेको आधारमा भन्ने कुरा भयो नि त। अब जीवनलाई त जिउनु त पर्यो, जीवनलाई राम्रो त बनाउनु पर्यो।
पऱ्यो।
राम्रो जीवन बनाउनको लागि अब के आधार मान्ने त जीवनलाई होइन? अब जीवनलाई एउटा केही आधार त नमान्ने हो भने त फेरि हामी त्यत्तिकै अन्धकारमा अन्धधुन्द कुदेका हुन्छौँ। एउटा आधार दिएन भने त फेरि जिन्दगी त तपाईँको ब्रेक नभएको गाडी जस्तो होइन, कुदियो छ कता कहाँ ठोकिने कहाँ कहाँ ठोकिने हुन्छ नि। त्यस कारण जीवनलाई आधार चाहिँ मैले चाहिँ अनि यो सबैको समग्र भन्नुपर्दा जीवनलाई एउटा महाभारतमा चाहिँ मैले चाहिँ जीवनलाई आधार मान्छु क्या सर।
ए हजुर हजुर।
यो जीवन जस्तो महाभारत आफैमा जीवन भयो, महाभारतको कथा हाम्रो कथा भइहाल्यो।
ए हजुर।
अनि त्यो महाभारतमा भएको जुन कौरव र पाण्डव चाहिँ हामी हौँ क्या सर।
ए हजुर।
अनि कृष्ण र सुदर्शन चक्र चाहिँ समय हो, बुझ्नु भएन? कृष्ण र सुदर्शन, कृष्ण र उसको चक्र, उसको पावर चाहिँ के भयो? समय भयो होइन। जसरी महाभारतको कथालाई चाहिँ आधार मान्ने भने हाम्रो जीवनलाई स्पष्ट बुझ्न सकिन्छ क्या।
ए
अब जाउँ यो महाभारतको प्रसङ्गमा, अब जाउँ है।
एकदम सुनौँ सर। हजुर।
जस्तो महाभारत किन भयो, महाभारतको कथा किन बन्यो, किन बन्यो भन्दाखेरि त्यहाँ महाभारतको युद्ध भयो। 18 दिनको युद्ध भएको थिएन भने महाभारत छैन, महाभारत बन्दैन थियो नि। अब महाभारतको युद्ध किन भयो? समग्रमा सबैले हेर्दाखेरि महाभारतको युद्ध किन भयो त भन्दाखेरि युधिष्ठिर राजा हुनुपर्ने ठाउँमा चाहिँ नि दुर्योधनले चाहिँ नि राजा आफू बन्न खोजेर षड्यन्त्र गरेर युधिष्ठिर राजाको सट्टा दुर्योधन राजा बनाउन खोज्दाखेरि चाहिँ नि भएको युद्ध भयो। अब महाभारतमा यदि दुर्योधन कारण थियो भनेपछि त महाभारतको युद्ध दुर्योधनको कारण भयो। यदि त्यो थियो भने कृष्ण त्यहाँ थिए। कृष्ण कस्ता थिए भन्दाखेरि सानै उमेरमा कान्छी औँलाले तपाईँको चाहिँ नि गोवर्धन पर्वत उचालेका, सानै उमेरमा त 10-12 वर्षको उमेरमा कंसलाई मार्न सकेका कृष्ण आफै यस्ता थिए जसले चाहिँ दिनलाई रात बनाउन सक्थे। त्यो दिनलाई रात बनाउन सक्ने त्यति पावरफुल थिए कृष्ण भने त्यो सङ्घर्षबाट दुर्योधन हटाइदिएको त महाभारत हुँदैन थियो नि सर। दुर्योधन हटेको थियो भने त महाभारत छैन नि त, किन हटाएन होला नि त भनेपछि हेर्नुहोस् त, जीवन र त्यो महाभारतलाई बुझ्दाखेरि जसरी जीवन कति कम्प्लेक्स भन्ने कुरा जीवन हामीले बुझ्न नसक्नुको कारण चाहिँ नि त्यो महाभारत बुझ्न नसक्नुको कारण पनि हो क्या सर। अब त्यहाँ हेर्दाखेरि जस्तो हिन्दीमा चाहिँ हामी त्यहाँ इन्डियाको एउटाले भन्थ्यो क्या, जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं। जीवन पनि त्यही हो क्या सर। जस्तो महाभारतमा देखिन्छ के भन्दाखेरि त त्यहाँ दुर्योधनले युधिष्ठिरको चाहिँ के लियो, सत्ता लिन खोज्यो, त्यस कारणले युद्ध भयो। अब कृष्ण थिए, कृष्णले त्यो दुर्योधनलाई मात्रै हटाउनु त केही गाह्रो थिएन। दुर्योधन त एउटा सामान्य मान्छे त थिए, त्यत्रो काम गर्न सक्ने मान्छे, त्यत्रो दिनलाई रात पार्न सक्ने त अनेक एउटा चाहिँ तरिका अप्नाएर दुर्योधन हटाइदियो त महाभारतै भएन नि, महाभारतको युद्धै भएन, महाभारतै भएन, त्यो समस्या भएन, त्यो लाखौँ लाख मान्छे मर्नै पर्दैन थियो नि त।
ओहो।
तर त्यो महाभारत चाहिँ जे जो दिखता है होता नहीं के, त्यस्तै हाम्रो जीवन पनि सर, जे देखिन्छ हामीले जे भइरहेको छ त्यस्तो छैन क्या सर। अनि त्यो महाभारतलाई बुझ्यो भने चाहिँ अनि जीवनलाई बुझ्न सजिलो हुन्छ क्या। अब त्यहाँ हेर्नुहोस् है, कृष्णले चाहिँ नि किन त्यो दुर्योधनलाई हटाएन अन्त?
ओहो।
त्यो कृष्णले वास्तवमा के युधिष्ठिरलाई राजा हुन बनाउनको लागि त्यत्रो महाभारत रचायो त?
होइन रहेछ, होइन रहेछ नि त।
होइन नि, होइन रहेछ नि, होइन थियो भने त त्यो दुर्योधन हटाएर सकेको थियो। अब मैले यतिसम्म प्रसङ्ग सुनेको छु कि त्यो कर्णलाई परशुरामले श्राप दिँदाखेरि पनि त्यो परशुराम भने त अवतार हो नि त, उनलाई थाहा हुँदैन त त्यो कर्ण भनेको को हो भनेर चिन्दैनन् होइन, त्यो अवतारलाई थाहा हुँदैन।
हजुर।
तर त्यहाँ चाहिँ तैँले उनलाई झुट बोलिस्, तँ चाहिँ नि क्षेत्रीय होस्, तैँले चाहिँ नि ब्राह्मण बनेर मेरो चाहिँ विद्या लिस्, तँलाई म श्राप दिन्छु भनेर श्राप दिएको छ। श्राप पनि कसरी दिएको छ हेर्नुहोस् है, श्राप दिएको छ तँलाई चाहिँ अन्तिम अवस्थामा जुन बेला धेरै बेलामा चाहिन्छ, जुन बेला 90 हुँदैन त्यो बेला चाहिँ त्यो विद्याले काम नदियोस्, भनेपछि अरू बेला चाहिँ उपयोग गर है भनेको छ। हेर्नुहोस् है, कति चाहिँ नि तपाईँको बुद्धि लगाएर दिएको छ हेर्नुहोस् है।
ओहो।
त्यसको मतलब के छ भने त्यहाँ महाभारत युद्ध हुँदैछ, त्यो महाभारत युद्धमा अर्जुनसँग कर्णको चाहिँ युद्ध हुन्छ र कर्णले हार्नुपर्छ, त्यो हार्नको लागि यहाँ श्राप चाहिन्छ भनेर त्यो बेलादेखिको योजना छ हेर्नुहोस् है। भनेपछि त जीवन भनेको त कति कम्प्लेक्स रहेछ नि त।
आहा।
भनेपछि अब त्यो महाभारतको युद्ध त्यति हामीले हेरेको जस्तो सजिलो त होइन रहेछ।
आहा।
अब त्यहाँ कृष्णले किन त्यस्तो गरिरहेका थिए त त्यहाँ युद्ध? अब कृष्णले फेरि अर्को खेल हेऱ्यो, कस्तो खेल खेलिरहेछ, यो युद्ध मेरो होइन अर्जुन, तिम्रो हो, तिमीले लड्नुपर्छ, म हतियार उठाउँदिनँ होइन भनेका छन् एउटा कुरा।
आहा। आहा।
अर्को कुरा चाहिँ नि तपाईँको कौरवमा गएर के भनेका छन् भन्दाखेरि शान्तिदूत बनेर गएका छन्, बरु 5 गाउँ दे होइन, हामी युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ, त्यो उसलाई दुर्योधनलाई सम्झा, 5 गाउँमा चाहिँ सम्झौता हुन्छ भनेर पनि छन्।
उहुँ।
गर्ने चाहिँ सबै फेरि के भए कृष्ण कहिलेदेखि योजना बनाइरहेछन् भन्दा कहिले कहिलेदेखि योजना बनाइरहेछन् है।
आहा।
अब त्यो योजना किन बनाएका थिए त, त्यो युद्ध किन थियो त, त्यो युद्ध वास्तवमा किन थियो त?
आहा, आहा।
वास्तवमा त्यो महाभारतको युद्ध चाहिँ नि त्यो हामीले देखेको जस्तो युधिष्ठिरलाई राजा बनाउन थिएन क्या सर।
उहुँ।
त्यो बेलाको समाज के थियो भन्दा एकदमै क्रूर भइसकेको थियो सर। जस्तै त्यो समाजमा के थियो भन्दाखेरि प्रकृतिको अपोजिट गइसकेको थियो समाज।
आहा।
जस्तो भीष्म पितामह हुन्छ, भीष्म पितामहले कस्तो चाहिँ नि आशीर्वाद पाएका थिए आफ्नो बाबाबाट भन्दाखेरि, शन्तनुबाट भन्दा, तिमीलाई इच्छा मरण, तिमी जुन बेलासम्म तिमी मर्ने इच्छा गर्दिनौ तिमी मर्नु पर्दैन।
आहा। आहा।
अब इमेजिन गर्नुहोस् त कसैलाई मर्ने इच्छा हुन्छ, प्रकृतिको विपरीत गएन।
उहुँ। उहुँ।
अब तपाईँ इमेजिन गर्नुहोस्, अब कहिल्यै नमर्ने भएपछि त्यो मान्छे कस्तो भयो होला, त्यसको स्वभाव कस्तो भयो होला।
हजुर,
अहिले हामी यहाँ एउटा कार्यालयको हाकिम हुँदाखेरि त उसलाई चाहिँ बोलिसक्नु हुँदैन होइन।
हो। उम्। एकदम एकदम सही हो।
इमेजिन गर्नुहोस् ऊ कहिल्यै नमर्ने, कहिल्यै नमर्ने भनेपछि उसले के चाहिँ गर्यो होला, कस्तो थियो होला समाज त्यहाँ।
हो, हो।
अब जाउँ अर्को जाउँ, अर्कोमा के थियो भन्दाखेरि जयद्रथ। जयद्रथ भन्ने एउटा कस्तो थियो भन्दा चाहिँ नि त्यो चाहिँ नि कौरवको चाहिँ नि ज्वाइँ भनौँ न, धृतराष्ट्रको ज्वाइँ, एउटा दुशला छोरी थियो त्यसको ज्वाइँ।
हजुर।
त्यो जयद्रथलाई कस्तो थियो भन्दाखेरि एउटा यस्तो आशीर्वाद थियो कि उसलाई जसले मार्छ, जसको कारणले उसको टाउको भुइँमा झर्छ, ऊ पनि मर्ने, ब्लास्ट भएर मर्ने।
उहुँ।
भनेपछि जयद्रथलाई पनि के भयो, उसलाई पनि कसले मार्न नसक्ने भयो, ऊ कति अत्याचारी भएको थियो होला।
उहुँ। उहुँ।
कर्णमा जाउँ, कर्ण त जन्मिँदै कुण्डल र कवच लिएर जन्मेको, कुण्डल र कवच भएसम्म ऊ कहिल्यै नमर्ने, ऊ पनि कहिल्यै नमर्ने भयो।
उहुँ। उहुँ।
अब द्रोणाचार्य, द्रोणाचार्य चाहिँ कहिले मर्ने रे भन्दाखेरि आफ्नो छोरो अश्वत्थामा मरेको शोक लाग्छ नि, छोरो मरेपछि मात्रै मर्ने, छोरो मरेको शोक सहन नसकेर मात्रै मर्ने।
आहा। उहुँ।
अनि छोरो चाहिँ कहिले मर्ने रे भन्दाखेरि छोरोको चाहिँ नि मडी थियो कि टाउकोमा, ऊ त्यो मडी नभएसम्म ऊ कहिले नमर्ने, टाउको मडी निकालेर ऊ मर्नु पऱ्यो होइन।
ए हजुर। ओहो।
अझ अष्टचिरञ्जीवीमा ऊ पनि पर्छ, फेरि अश्वत्थामा पनि पर्छ, भनेपछि आजसम्म जीवित छ भनिन्छ उसलाई।
उहुँ। आहा। अनि
भनेपछि त बाउ पनि नमर्ने, छोरो पनि नमर्ने भयो।
आहा।
अब कृपाचार्य कस्ता थिए भन्दा कृपाचार्य पनि अष्टचिरञ्जीवीमा पर्छन् है, भनेपछि उनी पनि अहिलेसम्म जीवित छ भनिन्छ, उनी पनि नमर्ने।
उहुँ।
भनेपछि त्यहाँ त नमर्ने त कति भयो कति भयो नि, ती सबैलाई एकैचोटि सखा पार्नु छ क्या, त्यो समाजलाई टोटल्ली चेन्ज गर्नु छ, नयाँ समाज बनाउनु छ।
उहुँ।
त्यस कारणले गर्दा त्यहाँ के भयो, महाभारतको युद्ध भइरहेछ, कृष्णले चाहिँ नि त्यो युद्ध गरेर त्यो सबैलाई सफा गर्नु थियो क्या। अब त्यो दुर्योधनलाई मात्रै सफा पाऱ्यो भने त त्यो सबै रहने भयो नि, फोहोर त एउटा मात्रै फोहोर जाने भयो नि त।
उहुँ।
त्यस कारणले गर्दा जसरी हामी महाभारत चाहिँ नि त्यो देखिएको छ त्यस्तो छैन, त्यसको भित्र कथा फरक छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले जे देख्छौँ नि सर, त्यो कथा सबै फरक, उल्टो छ क्या सर, त्यस्तो हुँदैन कि जीवन।
ओहो।
त्यस कारणले गर्दा त्यो जीवन बुझ्न नसकेको कारणले गर्दा हामी मान्छे दुःखी छ क्या सर है।
आहा।
जस्तो एउटा इक्जाम्पल अर्कोमा पनि जाउँ, धेरै मान्छेलाई के हुन्छ नि, जस्तो मित्रता शत्रुताको कुरा हुन्छ नि, यो मेरो साथी हो, एकदम मेरो मिल्ने साथी मित्रता भयो, अर्को दुश्मन भयो।
एकदम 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 सही। उहुँ।
वास्तवमा जसरी त्यो महाभारतमा त्यो युद्ध दुर्योधनको सत्ता युधिष्ठिरलाई दिन भनेर भनिएको थियो नि, हो त्यो भ्रम थियो नि त। त्यस्तै भ्रम हामीले यहाँ मित्रता र दुश्मनीमा पनि, मित्रता र शत्रुतामा पनि भ्रम हो सर है।
ए भनेको न कोही मित्र छ न कोही शत्रु छ, छैन त्यस्तो।
अभियसली छैन नि।
अब हेर्नुहोस् है, धेरै मान्छेलाई चाहिँ नि, धेरै मान्छेको जीवनको होइन धेरै पर्सेन्ट चाहिँ दुःख चाहिँ नि त्यहाँ शत्रुता र मित्रताले गर्दा भएको छ, बिग्रेको छ नि त है।
हो।
हामी नै कति बेलामा दुःख त्यो शत्रुको कारणले हुन्छौँ, कतै मित्रको कारणले। अब त्यो जसरी महाभारतमा त्यहाँ हामी जो देखिएको छ त्यो होइन, रियालिटी फरक छ होइन, रियल त हिडन छ। त्यस्तै यो जीवनमा शत्रुता र मित्रता देखिएको छ नि त, वास्तवमा जीवनमा न शत्रु छ न मित्र छ, मात्र के छ, स्वार्थ छ है। जस्तो स्वार्थ एउटै भयो, तपाईँको र मेरो स्वार्थ एउटै भयो भने हामी के भयौँ, मित्र भयौँ।
मित्र भयौँ।
त्यही मित्रको स्वार्थ फरक भयो, उद्देश्य फरक भयो, लक्ष्य फरक भने त्यो शत्रु भयो। एउटै परिवारमा दुश्मनी हुनु होइन, एउटै परिवारमा नमिल्नु भने के हो त, चाहिँ उनीहरूको स्वार्थ नमिल्नु हो। कति हामीले चाहिँ तिम्रो तेरो चाहिँ शत्रुको उसका शत्रुका शत्रु चाहिँ मेरा मित्र हो नि त,
शत्रुको शत्रु चाहिँ मित्र हुन्छ भन्छन्।
मित्र हुन्छ होइन।
हो।
अब हामीले जस्तो मान्छेले डिभोर्स गर्छन् बिहा गरिसकेपछि, किन भन्दाखेरि त्यहाँ लक्ष्य एउटै नहुनु हो, स्वार्थ नहुनु हो, एकदम एकदम मिल्ने साथी पछि गएर बिग्रिहाल्छ। अझै यसलाई बुझ्दा राजनीतिमा जाउँ न होइन, राजनीतिमा हेर्नु न, राजनीतिमा त एउटा जीवनको त्यही पात्र त हो नि। तपाईँ हिजोसम्म दुश्मन, आज फेरि मित्र, फेरि दुश्मन, स्वार्थ फरक भएको हो नि त। अब हेर्नुहोस् है, जोसुकै मित्र होस्, यदि त्यो मित्रसँग तपाईँले स्वार्थ फरक राख्नुहोस्, त्यो मित्र मित्र रहँदैन है। अनि जो दुश्मन होस्, त्यो दुश्मन पनि यदि तपाईँको स्वार्थ एक दिन तपाईँको र उसको स्वार्थ एउटै बन्दै गयो भने त्यो पनि के हो भने बन्ने भयो भन्दाखेरि मित्र बन्ने भयो। यसलाई चाहिँ अब तपाईँले कतिको नोटिस गर्नुभएको छ, मैले सबै कुराहरू चाहिँ व्यवहारिक रूपमा युज गरेँ। म तपाईँलाई सुरुमै भनेको थिएँ नि, मैले अहिले के गर्छु भन्दाखेरि मैले चाहिँ केमा छु भन्दाखेरि आफ्नो जीवनलाई कसरी राम्रो बनाउने भनेर विश्लेषण गर्ने घटनालाई क्या।
एकदम एकदम सही हो सर। हो।
जस्तै 72 सालको भूकम्पको मलाई याद आउँछ क्या सर।
हजुर।
भूकम्प गयो, मान्छेहरूको घर भत्कियो होइन। अब के भन्दाखेरि परिवारको, समाजको, सबैको के भयो भने दुश्मन एउटै भयो क्या, त्यो विपदी भयो नि त। जस्तो कति बिग्रेको परिवार मैले मिलेको देखेँ क्या, जस्तो हाम्रै घरको परिवारको कुरा होइन, हाम्रो वरिपरिको छिमेकमा जुन वर्षौँसँग बोलचाल नभएको, राम्रो सम्बन्ध नभएको मान्छेको सम्बन्ध एकदम राम्रो भयो क्या सर है, कस्तो राम्रो भएको थियो।
एकदम सही हो सर। साम्यवाद आएको थियो नि सर त्यतिखेर त।
त्यो बेला त संविधान पनि बनाएको थियो फेरि हेर्नुहोस् है, संविधान बन्दैन थियो भूकम्प नआएको भए है।
हो हो।
अनि त्यो परिवार यस्तो मिलन, यस्तो मिल्यो क्या सर होइन, सबै राम्रो क्या, सबले सबलाई राम्रो बनाए, सबको सम्बन्ध राम्रो हो, वा कस्तो राम्रो परिवार, यस्तो राम्रो भए त कति राम्रो हुन्थ्यो। अब किन थियो भन्दाखेरि त्यो सारा मान्छेको चाहिँ नि स्वार्थ के भयो भन्दाखेरि त्यो विपत्तिबाट बच्ने, दुश्मन एउटा बन्यो नि त
ओहो, ठुलो दुश्मन भयो कि धेरै मान्छेको एउटै दुश्मन भयो।
हो, त्यो सबैको एउटा दुश्मन हो, त्यो परिवार सबै परिवारको दुश्मन एउटै भयो क्या, स्वार्थ एउटै भयो क्या, त्यो दुश्मनसँग लड्ने भयो, मित्रता भयो।
हो हो।
जब मान्छे चाहिँ नि बिस्तारै त्यसलाई जित्दै गयो जित्दै गयो जित्दै गयो जित्दै गयो, अब त्यो दुश्मन सक्यो नि, अनि फेरि मान्छेले आफ्नो औकात देखाइहाल्यो होइन त, फेरि मान्छे आफ्नो ठाउँमा गयो भनेपछि त दुश्मनी त होइन रहेछ नि त आखिरीमा।
हो।
त्यहाँ त के रहेछ भने शत्रुता, त्यो के अरे स्वार्थ नमिलेको कुरा हो नि।
स्वार्थ मात्र रहेछ, स्वार्थ नमिलेको।
अझै इमेजिन गर्नुहोस् न, अब अहिले तपाईँको इजरायल इरान युद्ध, अमेरिका युद्ध, चाहिँ रसिया र चाहिँ युक्रेन युद्ध, जति पनि युद्ध भइरहेका छन् नि, त्यो युद्ध पनि सकिन्छ सर। कहिले? जुन दिन पृथ्वीमा चाहिँ नि अर्को ग्रहबाट अट्याक हुन थाल्छ, अर्को ग्रहको कारणले गर्दा पृथ्वी आफैमा चाहिँ के हुन्छ अब प्रब्लममा पर्न थाल्छ, त्यसपछि तपाईँको यो पृथ्वीमा जति पनि युद्ध छ नि सर, त्यो युद्ध सकिन्छ। बुझ्यो नि होइन?
एकदम मजाले बुझ्यो सर।
किनभने अब अरू ग्रहबाट अट्याक भएर पुरै पृथ्वी ध्वस्त हुने भइसकेपछि त यहाँका त यहाँ झगडा के हुन्थ्यो सकिन्छ, किनभने हामी पुरै पृथ्वीको दुश्मन के हुने भयो, एउटै भयो। यो पृथ्वीमा भएका सबै मान्छेको चाहिँ नि लक्ष्य र स्वार्थ के भयो भन्दाखेरि त्योसँग लड्ने भयो।
यो त सबै ठाउँमा हुन्छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिदिन्छन्, अनि एकवटासँग मिल्छन्, अनि त्योभन्दा बलियो अर्को भएपछि फेरि अर्कोसँग मिल्छन्।
हो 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 त हो।
यो अहिले भइरहेछ नि सर, यो त सबै कुराहरू।
अब यसबाट के बुझ्यो भन्दाखेरि त हामीले अहिले कसैलाई दुश्मन बनेर त्यो दुखी हुनु होइन, अनि मित्र भनेर मक्क पर्नु पर्नेको त मिनिङ त रहन्छ नि त, त्यहाँ त स्वार्थको मात्रै रहेछ त। हो, यही हो क्या सर हिडन जीवनको हिडन रियालिटी हुने यही हो। जसरी त्यो महाभारतको वास्तविकता के हो त जीवन हो, त्यो महाभारत त पुरै जिन्दगी देखाउँछ क्या सर। महाभारत यस्तो एउटा घटना हो, यस्तो एउटा स्टोरी हो सर होइन, त्यसले हाम्रो जीवनमा हरेक पक्ष हरेक कुरालाई चाहिँ हामीले त्यहाँ जोड्न सक्यौँ भने पुरै जिन्दगी चाहिँ त्यसले चाहिँ क्लियर पारिदिन्छ क्या है।
ओहो।
अब त्यहाँ त्यो हिडन रहस्य छ, यहाँ चाहिँ के छ शत्रुता र मित्रताको कुरा पनि त्यही छ होइन।
भनेको हाम्रो कोही साथी मित्र पनि छैन, हाम्रो कोही दुश्मन पनि छैन, मात्र छ त स्वार्थ छ।
छैन शत्रु पनि दुश्मन पनि छैन।
स्वार्थ मिलुन्जेल मित्र हुन्छ, त्यही स्वार्थ नमिलेपछि त्यही मान्छे शत्रु हुन्छ, फेरि त्यही दुश्मन पनि कुनै दिन स्वार्थ मिल्यो भने फेरि मित्र हुनसक्छ।
भयो त्यही दुश्मन हुन्छ।
यो चक्र होइन सर, जिन्दगीको चक्र।
हो त। अब भनेपछि अब यदि मान्छेले यो रियालिटी बुझ्यो कि होइन सबको पछाडि मात्र के छ स्वार्थ छ, बुझ्यो भने त तपाईँको रिसाउनु पर्ने कुरै भएन नि त। किन रिसाउनु पऱ्यो त्योसँग? त्यसको मेरो स्वार्थ फरक भएर त हो, होइन? योसँग यो साथी छ त्यस कारण एकदम धेरै भरोसा गर्ने, यो साथी छुट लाग्यो भनेर डराउने, यताउति सबै कुराको जुन मेन्टल प्रब्लम छ नि त्यो पनि हुनु पऱ्यो। यो त अहिले स्वार्थ मिलेर हो, पछि गइहाल्छ, केही ठुलो कुरा छैन है। अर्को कुरा तपाईँलाई मैले बुझाउनु खोज्छु, हामीलाई आश्रममा हाम्रो चाहिँ के हुन्थ्यो भने बेलुका बेलुका मिटिङ हुन्थ्यो कि, अनि मिटिङ भइसकेपछि त्यहाँ चाहिँ के हुन्थ्यो भने दिनभरि हामी त्यहाँनिर अब साथीसँग बस्नु पर्थ्यो, कर्मयोग गर्नु पर्थ्यो, अरू अरू धेरै कुरा अन्तर्क्रिया हुन्थ्यो।
हजुर हजुर।
त्यो अन्तर्क्रिया हुँदाखेरि त कति कुरा चित्त बुझाइ हुँदैन थियो नि त, कति कोही मान्छे मन पर्दैन थियो, कतिको बोल्ने तरिका मन पर्दैन थियो, कसैको काम गर्ने तरिका मन पर्दैन थियो, कोही मान्छे मनै पर्दैन थियो। त्यसपछि बेलुका बेलुका कम्प्लेन गर्न पाइन्थ्यो क्या सर, त्यो मिटिङमा कम्प्लेन गर्न पाइन्थ्यो।
ए हजुर।
तर एउटा चाहिँ हाम्रो गुरुले के भन्नुभएको थियो भन्दा ठिक छ कम्प्लेन गर, तर लास्टमा कसैको नराम्रो गरिरहेको छ भने लास्टमा उसको राम्रो कुरा चाहिँ भन्नुपर्छ तिमीले भन्ने हुन्थ्यो कि, एउटा राम्रो पक्ष भन्ने है, नराम्रो।
हजुर।
अनि यदि तिमीले चाहिँ नि राम्रो कसैको तारिफ गरिरहेको छ भने अन्तिममा उसको कमजोरी के हो त्यो नि भन है, एउटा उसको नराम्रो कुरा नि भन। त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि सर हामीलाई जीवनमा जुन जुन मित्रता र दुश्मनी जुन हामी चाहिँ बन्धनमा छौँ नि है, जस्तो हामीले कोही मान्छे एकदम मिल्छ हाम्रो मित्र छ भन्दा हामी त्यसको नराम्रो कुरा त हामीले वास्तै गर्दैनौँ नि, नराम्रो कुरा हामीलाई त्यसको थाहा नै हुँदैन। अनि दुश्मन छ हामीलाई मन पर्दैन त्यो मान्छे भने त्यसको राम्रो कुरा हामीलाई थाहा नै हुँदैन, र हामी त्यसमा चाहिँ के हुन्छ भने बाँधिएका हुन्छौँ। हामी चाहिँ नि एउटा स्वतन्त्र हुन सक्यौँ, मेन्टल्ली हामी फ्रिडम हुन सकेका हुँदैन क्या, फ्री हुँदैनौँ क्या हामी। हामी कि दुश्मनीमा बाँधिएका हुन्छौँ कि मित्रतामा बाँधिएका हुन्छौँ। अनि यदि हामीले चाहिँ नि त्यो दुश्मनको पनि राम्रो कुराहरू हामीले सम्झिन सक्यौँ, त्यो दुश्मन भन्यौँ त्यसलाई हामीलाई त्यो मान्छे मन पर्दैन, तर यो मान्छे मलाई मन पर्दैन, तर यसको यो पक्ष चाहिँ एकदम राम्रो छ भनेर यदि ल्याउन सकियो भने ब्यालेन्समा। अनि कोही मान्छे हामीलाई एकदम मनपर्छ तर यसको यो बानी चाहिँ अलिक ठिक छैन, यो चाहिँ यो म सतर्क छु है भनेर भन्न सक्यो भने चाहिँ त्यो चाहिँ हामी त्यो शत्रुता र मित्रताको चाहिँ जुन बन्धन छ त्यसबाट हामी मुक्त हुन्छौँ। त्यसको लागि हामीले चाहिँ थाहा चाहिँ के हुन्छ, ज्ञान भनेको त्यही हो सर। थाहा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि इनफ्याक्ट वास्तवमा शत्रुता र मित्रता के हो, त्यसको कारण के हो, हिडन रियालिटी के हो त भन्दाखेरि स्वार्थ हो।
ओहो।
त्यो यति कुरा मात्रै बुझ्यो भने नि जीवनमा धेरै हाम्रो समस्याहरू समाधान हुन्छ सर।
एकदम एकदम। सर जुन यो महाभारत सरको कसरी यो रुचि भयो अथवा जीवनलाई चाहिँ महाभारतसँग हेर्ने भन्ने एकदम त्यो धेरै गहिरो कुरा हो नि, मान्छे त्यो आयामसम्म पुग्ने भनेको कतिले त महाभारत मात्र सुनेको हुन्छ, अलिअलि अलि अब यसो उसो मात्र कुरा हुन्छ, अनि त्यसलाई चाहिँ डेप्थमा गएर त्यसलाई चाहिँ जीवनसँग त्यसको सापेक्षतामा हेर्ने भन्ने कुरा त फेरि अर्कै एउटा थट प्रोसेस हो क्या सर।
त्यो कथाको रूपमा मात्रै सुनेको हुन्छ। यस्तो भयो।
त्यो कसरी पुग्नु भयो सर, खासै यसको स्टोरी बताउनु न।
म यस्तो हुन्छ, म सानैदेखि चाहिँ कस्तो हुन्थ्यो सर भन्दाखेरि जस्तो मेरो भाइको र मेरो उमेर उस्तै उस्तै हो कि, अनि मेरो भाइ मेरो चाहिँ खास साथी हुँदैन थियो कि, म दाइसँग धेरै हिँड्थेँ, मेरो दाइसँग हिँड्थेँ।
हजुर। ए हजुर।
अनि त्यसपछि दाइसँग हिँडिसकेपछि साथीहरू पनि दाइकै साथीसँग साथी भए, साना बेचा बच्चा साथी नहुने। अनि दाइ बुवासँग कुरा गर्ने, अनि म चाहिँ ठुलो मान्छेको कुरा धेरै सुन्थेँ। त्यो बेला बुवासँग नै महाभारतको कथाहरू यसो सुन्थेँ। पछि जब म अध्यात्ममा गएँ अनि त्यसपछि ओशोको कुरा सुन्न थालेँ, होइन, आध्यात्मिक जाने चिन्तन गर्न थालेँ। अनि जीवनलाई साँच्चै जस्तो मैले के हुन्थ्यो भन्दा जस्तो मैले धेरै कुरा जान्यो क्या, जस्तो मान्छेले धेरै जानेका छन् कि अहिले तपाईँको अध्यात्म नै के हो, जीवनलाई कसरी राम्रो बनाउनुपर्छ भन्ने कुरा भन्यो भने मान्छेलाई कति थाहा हुन्छ क्या, कति धेरै के उसले सर्र भन्छ क्या, सबै कुरा भन्छ। अनि ठ्याक्क त्यो थाहा त भयो, तर ममा परिवर्तन जस्तो मलाई मजा त आएन नि, म त नि निर्धक्क भएन, जस्तो मलाई अहिले पनि रिस उठ्ने, अहिले पनि समस्या जस्ता जस्तै त छ त मलाई त फेरि होइन। अब जस्ता जस्तै भइसकेपछि त यत्रो जाने, यत्रो सिक्यो, यत्रो सेक्रिफाइस गर्यो, कस्तो कस्तो सेक्रिफाइस गर्यो होइन, अनि कसरी त चेन्ज अब भन्दाखेरि अनि आफैले विश्वास गर्न थालेँ क्या। अनि महाभारत मलाई धेरै कथा पनि आउँथ्यो, अनि महाभारतसँग मैले आफूले त्यसलाई कम्पेयर गर्न थालेँ क्या जिन्दगीलाई क्या, हरेक घटनालाई महाभारतसँग कम्पेयर गर्न थालेँ। अनि त्यो कम्पेयर गर्न थालिसकेपछि त्यसले चाहिँ मलाई पहिलो मैले कम्पेयर चाहिँ कहाँ गरेको थिएँ भन्दाखेरि जस्तो महाभारतमा एउटा प्रसङ्ग छ क्या सर। महाभारतको प्रसङ्ग के छ भन्दाखेरि युद्ध सकिन्छ, युद्ध सकिसकेपछि त्यहाँ चाहिँ पाँच पाण्डवहरूको थोरै कुराकानी हुन्छ। अनि कसको कारणले युद्ध जितियो त, को हो त यसको धेरै ठुलो भूमिका कसको रह्यो त भनिरह्यो कि। अर्जुनले भने अब मेरो चाहिँ सबै चाहिँ दिव्यास्त्रहरू थिए होइन, मैले गर्दा त यो सबै जिते हो, खास मेरो भूमिका बढी छ भन्ने भयो। अब भीमले पनि भन्ने होइन, अब मैले चाहिँ यत्रो मारेँ, यत्रो सयवटा चाहिँ कौरवका सबै मारेँ होइन, अश्वत्थामा चाहिँ मेरै कारणले गर्दा मऱ्यो होइन, मैले गरेको कारणले मरिरहेछ भन्ने। अब युधिष्ठिरले पनि त्यस्तै कुरा भन्ने होइन, जस्तो मेरो चाहिँ रणनीति, म त राजा थिएँ, सबै रणनीति मेरो थियो, त्यस कारण जितेँ भन्ने यस्तै कुराहरू उनीहरूको डिस्प्युट हुन्छ। अनि त्यसपछि अब यो कुरा कसले जवाब दिन्छ त, कृष्णले दिन्छन्, जाउँ कृष्णलाई सोधौँ भनेर भन्ने हुन्छ। कृष्णलाई गएर सोधे हुन्छ, अब यो युद्ध जित्नेमा कसको धेरै भूमिका भयो भनेर भन्ने क्रममा चाहिँ नि उनले के भन्छ भन्दाखेरि मलाई भन्दा नि अझै बेस्ट चाहिँ यसको एन्सर चाहिँ नि अर्को एकजना छन् त्यहाँ चाहिँ नि, को हुन्छन् भन्दाखेरि बर्बरिक।
बर्बरिक रुखमा राखेको छ माथि टाउको काटेर।
है, त्यो रुखमा राखेको छ, त्यो बर्बरिकको कथा अर्कै छ होइन। त्यो बर्बरिक हुन्छ, बर्बरिकलाई सोध भन्ने हुन्छ। अनि त्यहाँ गएर सोद्धाखेरि बर्बरिकले दिएको एन्सर जुन आन्सर छ त्यसले चाहिँ नि मलाई एकदम परेको थियो कि उसले के भनेको थियो सर भन्दाखेरि, यहाँ चाहिँ नि मैले युद्ध हेरिरहेको थिएँ, युद्ध हेर्दाखेरि चाहिँ कहाँ पाण्डव र कौरव चाहिँ नि गुलेली लिएर बच्चा जस्तो कुदै कुदै थिए, चारैतिर यताउता कुदिरहेको थिए अरे होइन।
के भनेको थियो बर्बरिकले?
अनि त्यसपछि यो द्रौपदीले चाहिँ नि होइन रगत थापिरहेको थियो अरे क्या घडामा, क्या रगत थापेर बसिरहेको थियो अरे। अनि कृष्णको चक्र घुमिरहेको थियो अरे होइन, त्यो चक्रबाटै सबैले त्यहाँ चाहिँ सर्वनाश भइरहेको थियो अरे क्या है। भनेपछि त त्यहाँ त युद्ध कसले लडेकै रहेछ नि त होइन, युद्ध त कसले कृष्णले लडेको रहेछ नि त, त्यहाँ कृष्णको चक्र हो नि त। त्यहाँ चाहिँ कृष्णले थिएन भने त कति समय अगाडि चाहिँ तपाईँको अर्जुन मरिसकेको हुन्थ्यो होइन। त्यो कृष्ण थिएन भने त तपाईँको चाहिँ नि त्यो मैदानबाट भीष्म पितामह नै हट्दैन थिए होइन। कृष्ण थिएन भने त त्यहाँ कोही पनि हट्दैन थियो, त्यहाँ हामीले जो जो भन्यौँ कोही पनि हट्दैन थियो, त्यहाँ कोही पनि हट्दैन थियो, एउटा पनि हट्दैन थियो। भनेपछि त त्यो युद्ध त सबै के गरेछ, कृष्णले गरेको रहेछ नि त। त्यहाँ त हामी त गुले लिएर कुदाएको जस्तो रहेछ नि त होइन। अब त्यो कृष्ण भनेको के भयो त, समय भयो नि त। मैले त्यही भएर अघि तपाईँलाई मैले त्यो कृष्णलाई समय भनेको थिएँ कि त्यो समय भयो। अनि हामी चाहिँ ती सबै के हो, कौरव र पाण्डव जस्तै अहङ्कार भयो नि त हामीलाई। पाण्डवलाई अहङ्कार भयो, हामीले युद्ध जित्यौँ, कौरवले के भयो, हामी युद्ध हार्यौँ, डिप्रेस भयो। त्यहाँ युद्ध न कौरवले गरेको थिए न पाण्डवले गरेको थिए, युद्ध मात्रै सबै खेल के थियो भन्दा कृष्णको चक्रको खेल थियो। उनले नै खेलिरहेको थिए, उनले नै त्यहाँ कोहीलाई जिताउने कोहीलाई हराउने भनेपछि त न त्यहाँ जित्नेले जिते पनि होइन, त्यहाँ हार्नेले हारेको पनि होइन। त्यहाँ चाहिँ नि पाण्डवले हामीले युद्ध जित्यौँ भनेर प्राउड गर्नुपर्ने कुरा पनि छैन होइन। कौरवले चाहिँ नि हामीले हार्यौँ भनेर डिप्रेस हुनुपर्ने कुरा पनि छैन। किन भन्दाखेरि त्यहाँ युद्ध उनीहरूले गरेकै होइन, त्यो युद्ध त कृष्णकै योजना भयो नि त, कृष्णको योजनाले भइरहेको छ नि त। त्यहाँ सबै कुरा कृष्णको योजनाले भएको छ। किन अघि नै कुरा मैले भनिसकेको छु किन चाहिँ दुर्योधन त नि सक्दिएको भए त सकेको थियो नि त, दुर्योधनलाई राखेको छ नि त त्यहाँ त। चाहना चाहिँ नि के थियो भन्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि पुरै समाज चाहिँ नि नयाँ रूपान्तरण गर्ने समाज चाहना कृष्णको थियो, र बहाना चाहिँ के थियो भन्दाखेरि त्यो दुर्योधन थियो क्या सर। त्यहाँ चाहना र बहाना फरक हो। जिन्दगीमा पनि त्यही हुन्छ क्या सर। जिन्दगी पनि होइन, हाम्रो चाहना र हाम्रो बहाना त्यो फरक हुन्छ। जस्तो हामी लाग्छ हामीले यो जित्यौँ, यसो गऱ्यौँ यसो गऱ्यौँ, आखिर खेल त सबै समयको त हो होइन होइन।
एकदमै।
यदि अब कतिले चाहिँ यस्तो भन्दाखेरि कतिले के भन्छ, त्यसै हाम्रो भूमिका छैन त, छ अभियसली हाम्रो भूमिका छ। हाम्रो के भूमिका छ भने अर्जुनको जति भूमिका छ हाम्रो पनि त्यति नै भूमिका छ, दुर्योधनको जति भूमिका छ हाम्रो पनि त्यति नै भूमिका छ।
त्यसैलाई हेरेर अर्जुनले मैले हानेको बाणको कारणले दुर्योधन मरेको अथवा मैले जितेको हो, मलाई त अझ कृष्णले त्यत्रो सम्झाइ बुझाइ गरेर चाहिँ ठोक्न लगाएको भनेर हेर्यो भने त त्यो आयामसम्म मात्रै हो।
हो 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 भन्ने भए मैले कारणले जितेको हो हेरिरहेको छ त, रियालिटी त्यो, रियालिटी त त्यो हो नि त होइन।
तर रुखबाट बर्बरिकले पनि हेरिराखेको छ भनेर हेर्ने हो भने त फेरि अर्को भयो फेरि।
जीवनको रियालिटी त्यही हो क्या सर। जीवनमा जे छ नि देखिन्छ नि सर। अघि नै त्यही हामी एउटै कुरा, जीवन जे देखिन्छ नि त्यो होइन क्या सर, रियालिटी फरक छ क्या होइन। अब अहिले हामीले चाहिँ नि कुनै कुरामा हामीले प्राउड गर्छ नि, म यो सफल भएँ भनेपछि त सफल हुनेमा प्राउड गर्नु पनि कुरै छैन कि होइन। अब यदि हामी केही असफल भयौँ, हामी चाहिँ केही नराम्रो भयो हाम्रो भने पनि त त्यो त हाम्रो कारण त हामी होइन रहेछ नि त। महाभारतको पर्सपेक्टिभबाट है फेरि है, त्यो त एउटा पर्सपेक्टिभ भयो नि त।
हो।
महाभारतको पर्सपेक्टिभबाट त हामी चाहिँ एउटा चाहिँ के भयो भन्दाखेरि त्यहाँ मात्र चाहिँ नि एउटा साधन जस्तै भयो, अर्जुन र उसको दुर्योधनको सहर मात्रै भयौँ। हो, यो घटना चाहिँ के गराउँछ भन्दाखेरि हामीलाई शान्त चाहिँ बनाउने क्या सर। म चाहिँ यो तुलना गर्छु मेरो जीवन शान्त हुने भयो क्या सर। भनेपछि त यहाँ सफल असफल भन्ने कुरो केही भएन नि त।
मात्र इभेन्ट चलिरहेछ होइन सर, यहाँ कोही सफल छैन असफल छैन,
छैन, यहाँ केही इभेन्ट चलिरहेछ, समयले त्यो इभेन्ट चलाइरहेछ।
जस्ट त्यसको एउटा पात्र छौँ हामी, अभिनय गरिरहेका छौँ, हामी एक्टर हौँ, डाइरेक्टर अर्कै छ होइन सर?
अभिनय हो, त्यो महाभारतको पर्सपेक्टिभबाट त्यही हो। अनि कतिले चाहिँ के भन्छ भन्दा यदि त्यसपछि हाम्रो भूमिका छैन त होइन, भूमिका हुन्छ, त्यो पनि महाभारतमा एउटा प्रसङ्ग छ सर। महाभारतमा सबै कुराको प्रसङ्ग छ क्या सर।
सुनौ न सर प्लिज।
त्यहाँ अर्को एउटा प्रसङ्ग के छ भन्दाखेरि वनवास गएका हुन्छन् पाण्डव। पाण्डव वनवास गइसकेपछि त्यहाँ केही समयपछि चाहिँ त्यहाँ कृष्ण पनि जान्छ भेट्नलाई। त्यो बेलामा चाहिँ अर्जुन एकदम डिप्रेस भएर बसेका हुन्छन् कि त्यत्रो शक्तिशाली छ ऊ होइन, आफ्नो राज्य खोसे होइन, त्यत्रो अपमान भयो उनीहरूलाई। अनि त्यहाँ आएर जङ्गलमा आएर चाहिँ घाँसको चाहिँ ऊ बनाउनु परेको छ, घर बनाएर बस्नु परेको छ, कन्दमूल खोजेर खानु परेको छ, एकदमै दुःखी पीडित भएर बसिरहेको थियो। अनि कृष्ण आउँछन् अनि उसलाई सम्झाउँछन् कि, सम्झाएर के भन्छ भन्दाखेरि टेन्सन नलिय, सबै कुरा समयले ठिक पार्छ, धैर्य गर भन्छन् क्या। त्यसको म धैर्य मात्र गरौँ, के धैर्य मात्रै गरौँ त, चुप्लाएर धैर्य गरौँ भन्दाखेरि होइन, ठिक छ धैर्य नै गर अनि तयारी पनि गर भन्थ्यो कि, भने हुन्छ क्या, तयारी गर होइन, दिव्यास्त्रको लागि तयारी गर, त्यसको ब्रह्मास्त्रको लागि दिव्यास्त्रको लागि चाहिँ तयारी गर भन्ने हुन्छ क्या। त्यस कारणले त्यहाँ हाम्रो भूमिका पनि छ तयारी गर्ने। जस्तो जीवन बाँच्नलाई तयारी गर्न है, जीवन हाम्रो कन्ट्रोलमा छैन एकदमै, किन भन्दाखेरि हामी जन्मनमा पनि हाम्रो कन्ट्रोल छैन, मर्नमा पनि हाम्रो कन्ट्रोल छैन। एक सेकेन्ड पनि हामी ढिला मर्न सक्दैनौँ, चाँडो मर्न पनि सक्दैनौँ। चाँडो मर्न त सक्नु, तर त्यो पनि लेखेकै त्यो समयकै खेल जस्तो लाग्छ है।
हजुर।
जन्मनु पनि हाम्रो कन्ट्रोलमा छैन, जीवन चाहिँ हाम्रो कन्ट्रोलमा छ, तर जीवनभित्रको तयारी चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ है। तयारी कस्तो हुन्छ भन्दाखेरि धेरैवटा छन् तरिका है तयारी गर्ने है। तयारी जस्तो अब हामीले जस्तो जीवनमा तयारी गर्दाखेरि हाम्रो जुन वे अफ the thinking हुन्छ नि त, त्यो पर्सपेक्टिभ हुन्छ नि हाम्रो जीवन सोच्ने तयारी हो, त्यस्तोमा तयारी गर्न सकिन्छ।
हो हजुर।
जस्तै जीवनमा कति कुरा तयारी हुन्छ, के हुन्छ भन्दाखेरि जस्तो हामी धेरै मान्छे हामी दुःखी हुन्छौँ नि, दुःखी कसरी हुन्छ भन्दाखेरि ऊ त्यो पर मान्छेको यत्रो घर छ है, मेरो त्यति सानो घर छ है, त्यहाँ दुःखी भइरहेको हुन्छ, उसको गाडी छ मेरो बाइक मात्रै छ, उसको बाइक छ मेरो साइकल छ, उसको साइकल छ मेरो के पनि छैन, हिँड्नु परिन्छ होइन। अनि उसको थालमा 84 व्यञ्जन छ, आफ्नो थालमा साग भात छ। अब त्यो 84 व्यञ्जन हेरेर त्यो साग र भातको चाहिँ नि स्वाद चाहिँ हामीले छुट्याइरहेका छौँ नि त। यदि त्यो 84 व्यञ्जन नहेर्ने हो भने त त्यो साग र भात त कति मिठो छ नि त
किन त्यो पनि खान नपाएका मान्छेहरू छन्।
होइन। त्यस्तो त्यति तुलना नगरौँ, त्यता तुलना गरौँ त उता पनि तुलना गर्ने, तुलना गर्ने स्वभावै जाओस् क्या सर।
ए ओके, मतलब जे छ त्यो भित्र सन्तुष्टि लिने।
तयारी जीवनमा हो हाम्रो जीवनको तयारी धेरैवटा तयारीमध्ये एउटा तयारी के छ भन्दाखेरि तुलना नगर्ने। त्यो आफूभन्दा तलसँग किन नहोस्, त्यो आफूभन्दा तल भन्ने पनि हुँदैन, माथि भन्ने हुँदैन, कोहीसँग आफूलाई तुलना नगर्ने होइन। अर्काको 84 व्यञ्जनको व्यञ्जन थालमा हेरेर यहाँको साग खान छोड्नुभयो, दुःखी हुनुभयो भने त तपाईँले त्यो साग र भातको साग भात अथवा साग रोटीको त स्वाद गुमाउनु भयो नि त। साग रोटीको स्वाद भोक लाग्यो भने कति हुन्छ हेर्नुहोस्, त्यसको त तपाईँको त्यो हिसाबै छैन। भने म यसपछि त्यो विषयमा कुराहरू होला, हामीले त्यो तुलना गरेर बिग्रेको नि, यदि हामीले त्यो हेरेनौँ भने त हामी एकदम आनन्द छ नि। अब जस्तो आनन्दसँग बसिरहेको छ, खुसी भइरहेछ, छिमेकीले गाडी किन्यो भने के हुने भयो? अब गरिब भइयो कि सर होइन, त्यसले गाडी किन्यो अब गरिब भइयो। अघिसम्म कति आनन्द भएको थियो नि त, अघिसम्म त कति आनन्द थियो नि त, त्यो गाडी ल्याइदियो अब यहाँ दुःख भयो। किन भन्दाखेरि त्यो गाडीसँग आफूलाई तुलना गर्यो, कम्पेयर गरियो नि त। भनेपछि जिन्दगीको तयारीमा सबभन्दा पहिलो तयारी के गर त भन्दाखेरि कम्पेयर गर्न छोड। कसैले पनि कम्पेयर नगर्ने, आफूलाई कसैसँग कम्पेयर गर्नु भनेको त आफूले आफूलाई माथि अन्याय गर्नु हो। अझै कतिवटामा चाहिँ नि त्यो प्यारेन्ट्सहरूले बच्चाहरूलाई सोध्नुपर्छ है, त्यो आफ्नो बच्चालाई आफ्नो सन्तानलाई अरूसँग कम्पेयर गरिरहेको हुन्छन् क्या। त्यो त झन् ठुलो भयो, झन् ठुलो चाहिँ बेइमानी भयो नि त। आफूले आफूलाई पनि कसैसँग कम्पेयर नगर्ने भने सर जिन्दगी यति आनन्द छ, यति रमाइलो छ नि, त्यो भएको कुरा त्यो साग भातमा यति धेरै स्वाद छ क्या सर।
सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ नि।
त्यो कुरा त अझै सर यो त थेरेटिकल कुरा, हामी त प्र्याक्टिकल गरेको मान्छे सर।
हो हो।
हामीलाई चाहिँ नि आश्रममा के गरिएको थियो भन्दाखेरि त्यहाँ फास्टिङ सिकाइन्थ्यो क्या सर। त्यहाँ चाहिँ नि स्पिरिचुअल प्र्याक्टिस धेरै गरिएको थियो क्या सर।
हजुर।
त्यो जो त खाली खुट्टा हिँड्ने कुरा गर्नुहुन्थ्यो मैले, त्यो खाली खुट्टा स्पिरिचुअल प्र्याक्टिस थियो, त्यो पनि म भन्नु एकछिनपछि हामीसँग टाइम भयो भने।
हो त्यही त। ए हो, एकदम मजाले छ सर।
अनि त्यो हामीलाई फास्टिङ गराइन्थ्यो, पहिलो 1 डे फास्टिङ हुन्थ्यो, अनि त्यसपछि 3 डेज हुन्थ्यो, अनि त्यसपछि 7 डेज, अनि त्यसपछि 25 डेज पानी मात्रै खाएर बस्ने। एक दिनको, 3 दिनको, 7 दिनको सकेपछि 25 दिनको। एक दिनको फास्टिङ, 3 दिनको, 7 दिनको खासै त्यति प्रब्लम भएन। त्यो 25 दिनको फास्टिङपछि सर मलाई 19औँ दिन भएको थियो होला त्यो फास्टिङ भएको। त्यो बेलामा सर मैले के मात्रै याद आएन खानेकुरा क्या। मलाई जिन्दगीमा कहिल्यै मन नपर्ने खानेकुरा, मनै नपर्ने म खान्न भनेको कुरा पनि त्यो इमेजिन आउँथ्यो, चित्र आउँथ्यो र त्यो मुखबाट पानी आउँथ्यो क्या त्यो देखेर क्या,
भनेको 25 दिनसम्म नखाइकनै बसेको सर, पुरै पानी मात्रै खाएर।
पानी मात्रै खाएर है। अनि अहिले हामी त्यो यतामा जाउँ त्यसको महत्त्व, खानेकुराको महत्त्वमा।
हो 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 हो।
अनि एकपटक मलाई कस्तो पनि याद आयो भन्दाखेरि हाम्रो स्कुल म सानोमा स्कुल जाँदाखेरि त्यहाँ एउटा बधशाला थियो। अनि त्यो बधशालामा चाहिँ म हेर्न सक्दैन थिएँ क्या सर, त्यो कस्तो त्यो काटेको रातो मासु त्यो हेर्न नसक्ने, उता फर्केर जान्थ्यौँ कि स्कुल जाँदा, त्यो ठाउँ आएपछि उता फर्केर स्कुल जान्थ्यौँ।
ओहो
त्यो 19 दिनको दिन, त्यो फास्टिङ बसेको 19 दिनको दिन मलाई त्यो मासु पनि मेरो इमेजिन आयो क्या सर। म त्यो मासु सम्झिँदा इमेजिन मात्रै त्यो मासु सम्झिँदा मुखबाट पानी आयो क्या सर।
ओहो ओहो
त्यो बेला मैले त्यो पनि खान्थेँ होला क्या। अब इमेजिन गर्नुहोस् त, त्यस्तो चिज त हामीले खान स्वाद लिन सक्छौँ भने त्यो साग र रोटी त हामी खान सक्थ्यौँ नि त, कति स्वाद थियो। तर हामीले चाहिँ त्यो स्वादलाई चाहिँ गुमाएका छौँ त्यो अर्काको 84 व्यञ्जन देखेर।
त्यो यो त मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको चाहिँ अरूलाई हेरेर, अरूसँग कम्पेयर गरेर, अरूको कुरा हेरेर, अरूसँग कम्पेयर नगर्ने हो भने जिन्दगीमा दुःख छँदै छैन सर। पहिलो तयारी जिन्दगीको तयारी, जसरी अर्जुनले तयारी गरेका थिए नि, कृष्णले सिकाएका थिए, तयारी गर, तयारी गर, धैर्य गर, किनकि ती जिन्दगी तिम्रो यो युद्ध यो तिम्रो हातमा छैन, त्यो मलाई छोडिदेऊ, म गर्ने हो त्यो, तर तिमी तयारी गर जिन्दगीको।
धैर्यता गर र तयारी गर,
के तयारी गर भने ब्रह्मास्त्र लिय होइन, स्वर्ग जाऊ, त्यहाँ छ नि प्रोसेस छ नि त होइन। अनि यहाँ पनि त्यही हो, हामीलाई समयले के भनिरहेको छ भने तिम्रो जिन्दगी के हो नि भन्ने कुरा तिमी टेन्सन नलियो, त्यो चाहिँ नि के गर, मलाई छोडिदेऊ, म पुऱ्याउँछु तिमीलाई, कहाँ पुऱ्याउनु पर्ने के छ त्यो म जिम्मा लिन्छु, तर तिमी तयारी गर है, बाँच्ने तयारी गर, तिमी बाँच, पहिलो तयारी गर, कम्पेयर नगर आफूलाई, आफूलाई अरूसँग कम्पेयर गर्दै नगर, गरेको दिन तिमी चाहिँ नि तयारीबाट भागिरहेछौ है, त्यो तयारीको कुरा छ।
अर्को के के छ सर? वे अफ थिङ्किङभित्र चाहिँ
अब यस्ता धेरै तयारी, अब यो एउटा तयारी, यो तयारी भयो होइन। अनि अर्को कुरा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अघि नै हामीले त्यो मान्छेको दुश्मन, त्यो शत्रुता मित्रताको त्यो भयो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले खोज्नु पऱ्यो क्या सर, के खोज्नु पऱ्यो भन्दाखेरि साँच्चीकै दुःख किन भइरहेछ त हामीलाई है, दुःख किन भइरहेको छ भन्दाखेरि अज्ञानता नै हो नि, दुःख हुनुको त अज्ञानता हो। त्यो अज्ञानताको लागि चाहिँ अब हामीले सत्सङ्ग गर्ने, सत्सङ्गको तयारी गर है, तपाईँको अग्नि भने सङ्गत गर। कसो सङ्गत गर भन्दाखेरि जो दुःखी छैनन्, साँच्चीकै दुःखी छैनन्, हामीले देख्छौँ नि दुःखी नभएको मान्छे देख्छौँ होइन, छौँ भने है, छन् भने सङ्गत गर, खोजी गर। त्यो त कति कुरा मान्छे त फेरि हामीले दुःखी देखेका हुँदैनौँ, एकदमै ग्रेट मान्छे लागेको हुन्छ, तर भित्र गइसकेपछि फेरि हामीलाई फेरि त्यही कुरा मान्छेले ए भन्ने पारा नै हुन्छन् कति अवस्थामा। त्यो चिन्न सक्नुपर्छ। सत्सङ्ग गर्ने भयो, मेडिटेसन गर्ने भयो होइन। अनि त्यसपछि सबैभन्दा अर्को तयारी चाहिँ नि बेस्ट तयारी मैले गरिरहेको तयारी चाहिँ के हो त सर भन्दाखेरि जे घटना हामी गर्छौँ त्यो चाहिँ अवेरनेस भएर गर्ने, हाम्रो अवेरनेसको डेभलप गर्ने क्या सर।
ओहो
आज हामी जति पनि चाहिँ प्रब्लममा छौँ, जे पनि छौँ होइन, जति समस्यामा, जति रोएका छौँ, जति फ्रस्ट्रेसनमा छौँ नि, because of the lack of the awareness हो सर। अवेरनेस नभएको कारणले गर्दाखेरि नै हामी जिन्दगीमा दुःखी छौँ। अब अर्को तयारी के भयो भन्दाखेरि अवेरनेस डेभलप गर्ने क्या सर। अब अवेरनेसको महत्त्व हो, अवेरनेस भनेको के हो भन्दा देख्नु हो नि त। देख्नु भनेको चाहिँ नि तपाईँको यो हाम्रो यो आँखाको अवेरनेसको भनिरहेको छैन है मैले यहाँ, यो भौतिक आँखाको कुरा हो, चेतनाको अवेरनेसको कुरा गर्दैछु मैले।
हाम्रो चेतनाको कुरा गरेको।
अवेरनेस भयो भने चाहिँ के हुन्छ सर भने सब कुरा देख्छ क्या। जस्तो एउटा के हुन्छ भन्दाखेरि एउटा मानव ठुलो एउटा हल छ, त्यो हलमा पुरै अन्धकार छ, अन्धकार छ र त्यहाँभित्र तपाईँलाई कसले भनिदिइरहेको छ कि त्यहाँभित्र कोब्रा छ एउटा, त्यहाँ कोब्रा छ, अन्धकार छ। अब त्यो कोब्राले त्यो अन्धकारमा तपाईँ हुनुहुन्छ, त्यहाँभित्र कोब्रा पनि छ। अब त्यो अँध्यारो कोठामा त्यो कोब्राले तपाईँलाई टोक्न सक्ने पोसिबिलिटी भनेको कति हुन्छ? धेरै हुन्छ, 90% हुने भयो।
बढी नै धेरै हुन्छ नि। हो।
किन भन्दाखेरि खुट्टै अगाडि छ कि एक पाइला सार्ने बित्तिकै न उसको जिउमा टेकिने हो कि उसले ठुङ्दिहाल्ने हो कि होइन। किन त भन्दाखेरि त्यो प्रब्लम किन छ त कोब्रा भन्दाखेरि त्यो हामीले देखेका छैनौँ नि, त्यो खुला छैन, देखेका छैन, कहाँ बस्ने कसरी बस्ने थाहा नै छैन होइन। अब त्यही ठाउँमा चाहिँ नि उज्यालो छ, लाइट छ, सबै कुरा स्पष्ट देखिएको छ, परको सानो चिज पनि देखेको छ भन्दा अब तपाईँ त्यहीँभित्र हुनुहुन्छ भने त्यो कोब्राले तपाईँलाई फेरि टोक्ने पोसिबिलिटी भनेको चाहिँ नि एकदमै न्यून हुन्छ। किनकि तपाईँ त्यहाँदेखि तपाईँ यहाँ भाग्न सक्नुहुन्छ होइन, अनि उता भाग्न सक्नुहुन्छ, अथवा तपाईँ बचाउ गर्न सक्नुहुन्छ, आफूलाई केही साधनले तपाईँ छेक्न सक्नुहुन्छ, त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ नि।
हो।
हो त्यस्तै जिन्दगीमा पनि के छ भन्दाखेरि सर धेरै चाहिँ नि फिलिङ्सहरू मनमा आउँछ होइन, हाम्रो चाहिँ नि अन्नेसेसरी थट्सहरू आउँछ, विचारहरू आउँछ नि। हो त्यो विचारलाई यदि हामीले देख्न सकेनौँ भने त्यो अँध्यारो कोठामा कोब्राले डसेको जस्तो हामीलाई त्यो थट्सहरूले हामीलाई डसिरहेको हुन्छ क्या सर, घटनाहरूले के होइन। अझ हामीलाई जति पनि जस्तो कोही मान्छे रिसाउँछ, रिसाएपछि केही समयपछि चाहिँ गिल्टी फिल गर्छ, माफ माग्छ होइन। मेरो एकजना साथी मसँग एकदम रिसायो क्या, अनि यस्तो के भन्दा त्यो दारा किटे रिसायो क्या, अनि म दारा किटे रिसायो, म त देखिरहेको छु नि त म त त्यसलाई होइन।
ए हजुर।
अनि त्यही बेला भनिसकेपछि उसले केही भनेन होइन, रिसाएपछि बाबु तिमी रिसायो त भने होइन। अनि त यस्तो भनेपछि रिस उठ्दैन त भनेर भन्यो। अनि 2-4 दिनपछि मैले फेरि त्यसलाई होइन, अनि के भन्यो भने याद छ अस्ति मसँग कसरी रिसायो, दारा किटेको थियो यार तिमीले भने होइन। हो र दारा किटेँ मैले, त्यस्तो रिसाएँ हेर्नुहोस् है। अब त्यो दारा किटेको त मैले देखेँ नि त, ऊ रिसाएको दारा किटेको मैले देखेँ, उसले देखेन। अनि उसलाई मैले देखाएँ नि त, बल्ल ऊ अवेर भयो, ओए मैले दारा किटेको थिएँ, उसलाई लाज भयो क्या सर। अब त्यही कुरा मैले देखाएको कुरा उसले आफूले देख्न सकेको थियो भने त उसले दारा किट्दैन थियो होला नि त होइन। दारा किट्दा ऊ रिसाउँदा त उसको बडीमा त कति प्रकारको नेगेटिभ हर्मोन रिलिज भइसक्यो नि त होइन। रिसाउँदा त नेगेटिभ हर्मोन रिलिज हुन्छ, त्यसले त कति प्रब्लम बनाइरहेको हुन्छ। खुसी हुँदा चाहिँ हाम्रो शरीरमा पोजिटिभ हर्मोन रिलिज भइरहेको हुन्छ। भनेपछि त उसले त गुमायो त त्यो समय है, होइन? रिस आयो, रिस आउने बित्तिकै के भयो त भन्दा नेगेटिभ हर्मोन रिलिज भयो होइन?
रिलिज भयो।
अनि उसलाई चाहिँ त्यो रिस आएको कुरा उसले देखेन, त्यो आएको रिस नदेख्ने बित्तिकै अवेरनेसको कारणले गर्दा, अनअवेर भएको कारणले गर्दा देखेन। अब त्यो रिस लोभको कुरा पनि त्यस्तै हो होइन? लोभमा पनि लोभ लाग्छ लाग्छ लाग्छ, कति सानो कुरामा लोभ गरिएको हुन्छ क्या, लाज लाग्छ पछि आफूलाई होइन? अनि त्यो लोभ देख्नु पऱ्यो, रिस देख्नु पऱ्यो होइन? अनि आफ्नो अब अज्ञानता नै देख्नु पऱ्यो। कहिलेकाहीँ हामीले अन्नेसेसरी हामीले डिबेट गरेका हुन्छौँ, त्यो किन डिबेट गरेको? एउटा सानो यति सानो मिनिमम के भन्छ नि त्यो मिनिङलेस कुरामा डिबेट गरेर हामीले के गुमाइरहेका हुन्छौँ? मित्रता गुमाइरहेका हुन्छौँ। त्यो साथी होइन, कहिलेकाहीँ हामी त त्यस्तो घटना नि छ, साथीसँग डिबेट गर्छौँ, डिबेट गरेर गरे डिबेट त जितिन्छ तर उसलाई हारिन्छ क्या, उसलाई हारियो के होइन, उसलाई हारियो क्या।
जितेर पनि हारिन्छ, मित्रता गुमाइन्छ, साथी गुमाइन्छ।
अब त्यो पनि देखिएन नि त। यदि अवेरनेस थियो भने त तपाईँले अरे यार यो त्यो मित्रभन्दा त यो डिबेट त सानो हो नि त भन्ने हुन्छ नि त। कति प्यारेन्ट्सले तपाईँको एउटा ग्लास फुटाउने बित्तिकै बच्चालाई पिट्दिहालेको हुन्छ, थर्काइहालेको हुन्छ, गाली गरिरहेको हुन्छ। अब त्यो बच्चाको मूल्य त्यो ग्लासभन्दा थोरै हो। यदि अवेर थियो, ऊ अवेरनेस उसँग मनमा चेतना थियो भने नि, अरे यार यो ग्लास के हो र यार, मेरो बच्चाको मूल्य कहाँ छ, यो ग्लासको मूल्य के हो ठुलो, त्यसमा रिसै उठ्दैन थियो नि त। त्यो रिस किन उठिरहेछ भन्दाखेरि त्यो बच्चाको मूल्य र त्यसको मूल्य फरक होइन घटनाको।
हो, एकदम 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 सर।
त्यस कारणले अवेरनेसको कारणले गर्दा अब अवेरनेस भयो भने चाहिँ सर जिन्दगीमा त्यो पनि समस्या छैन है। जस्तो अघिको तयारी, अब अर्को अब तयारी के भन्दा अवेरनेसको तयारी। अब फेरि मेन तयारी त फेरि अवेरनेसै हो फेरि। अब त्यो अघि नै मैले भनेको कुरा कम्पेयर पनि अवेरनेसले ल्याउने हो। अवेर हुने हो भने त्यो कम्पेयर पनि हो, किन कम्पेयर गरेको होला मैले भने त्यो त त्यो अवेरनेसले ल्याउने हो नि त।
ओके, भनेको अवेर हुने भनेको जुनसुकै कुरामा पनि जागरुक हुने होइन सर, सचेत हुने, मतलब एकदम त्यसलाई हामीले एकदम दैनन्दिन जीवनमा चाहिँ कसरी प्रयोग गर्ने सर?
हो, अवेर, सचेत हुने, अवेर हो, त्यही प्र्याक्टिस चाहिँ नि हाम्रो चाहिँ मेन तयारी भनेको जीवनको तयारी भनेको त्यही हो है। अब यतिसम्म अवेर कि हाम्रो मनभित्र आएको फिलिङ्सहरू पनि हामीले त्यसलाई चाहिँ के भन्छ थाहा पाउन सक्नु पऱ्यो। अब त्यसको लागि तयारी गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा अवेरनेसको एउटा स्टोरी नै भनिदिइहाल्छु है।
ओके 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 सर, हजुर।
एक छ जापानको एउटा स्टोरी हुन्छ है, जापानिज तरवारबाजको स्टोरी हुन्छ। उनी चाहिँ के थिए भन्दाखेरि राम्रो तरवार चलाउन सक्ने हुन्छन्, जापानको नेसनल प्लेयर हुन्छन्। अनि उनी के चाहन्छ भन्दाखेरि आफ्नो छोराले पनि राम्रो तरवार चलाओस्, अझै मैले भन्दा राम्रो चलाओस् भनेर सबै बाउले त्यही चाहन्छ नि, आफ्नो छोरो मभन्दा माथि जाओस् होइन, अनि मैले भन्दा राम्रो चलाउन जानोस् भन्ने हुन्छ। अनि त्यसपछि उसले चाहिँ एउटा चाहिँ आध्यात्मिक गुरु त्यस कहाँ गएर चाहिँ उसले तरवार सिकाउनलाई आफ्नो बच्चा पठाएर हुन्छ। त्यो बच्चालाई त्यहाँ उसले चाहिँ छोडिदिन्छ आश्रममा र फर्केर जान्छ। अनि त्यसपछि त्यो बच्चालाई उसले तरवार सिकाउने त्यो गुरुले चाहिँ के भन्छ भन्दाखेरि, तिमीलाई बाबु अब तरवार तिमीलाई म सिकाउँछु, तर तिमी म आएको कुरा तिमी थाहा हुनु पऱ्यो, म जब म आउँछु म आएको थाहा पाऊ, थाहा पाएन भने तिमीले लात खान्छौ है भनेर भन्छ कि। अनि त्यहाँबाट त्यो फुच्चे त होइन एउटा डिलामा बसेर छोक्रा तरवार सिकाउनु पठाएको छ, खै केही सिकाएको पनि छैन, बाउले पनि कहाँ ल्याएर राखिदियो, कस्तो ठाउँमा चाहिँ के हो बुढो मान्छे, खोइ तरवार कहिले देखाएको पनि छैन, बुढाले तरवार चलाएको पनि देखाएको छैन, मलाई सिकाएको पनि छैन, के भने सोचे आउँदै थियो, पछाडिबाट एक लात हान्छ क्या होइन। उसले भनेको देख्यो म आएको तिमीले थाहा पाएनौ नि, थाहा पाएनौ भने फेरि हान्छु म लात भनेर भन्छ। अनि त्यसपछि अनि फेरि पनि उसले सोचे हुन्छ होइन, बुढा होला कि अब त उसलाई के हुने भने बुढा होला कि अब सोच्दा सोच्दै बुढा होला कि फेरि हान्ला कि गुरुले आएर हान्ला कि भन्ने डर हुन्छ नि त। अनि बसिरहेको हुन्छ, गुरु आउँछन् फेरि हान्छन्, गर्दा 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 उसलाई के भयो त भन्दाखेरि अब यति अवेर हुन थाल्यो कि अलिकति छिसी हुने बित्तिकै, ए आयो बुढा, ए गुरु नमस्कार भन्ने भयो कि उसले होइन। अनि त्यसपछि ल पास भयो तिमी भन्दा हुन्छ कि अब तिमीलाई म आउँदाखेरि तिमीलाई के हुनु पऱ्यो, एउटा काठको तरवार लिएर आउँछु, लात मात्रै हानेको छु, त्यो काठको तरवार तिम्रो गर्दनमा हान्छु, म आएको थाहा पाउनुपर्छ नि भन्ने हुन्छ कि। त्यसपछि त्यो केटालाई त झन् टेन्सन भयो नि त, लात हाने त बरु अलिकति भयो भने कम हुन्छ नि त होइन, तरवारले हान्दा त अब डामै बस्न सक्छ। अनि त्यसपछि ऊ झन् बढी अवेर हुन थाल्यो, अलिकति छिसी हुने बित्तिकै यस्तो हेर्ने, अलिकति दायाँ हुने बित्तिकै यस्तो पुरै अलर्ट हुने भयो कि। अनि गुरु आउने भयो, ओहो गुरु नमस्कार भन्ने भयो। गर्दा गर्दा उसले त्यो काठको तरवारमा पनि उसले देख्ने भयो। पछि चाहिँ नि अनि के हुने भन्दाखेरि अब म तिमी बाबु सुतेको बेला पनि आउन सक्छु, तिमी सुतिरहेको छौ, सुतेको बेला म आउँछु, तरवार लिएर आउँछु, काठको तरवार लिएर आउँछु, तिमी बिउजेनौ, मलाई तिमीले चाहिँ गुरु नमस्कार भनेनौ अथवा मलाई अभिवादन गरेनौ भने तिमीले खायो। अनि त्यसपछि ऊ सुतिरहेको हुन्छ, अनि ऊ आउँछ तरवार लिएर आउँछ, ल झ्याम्मा हान्न खोज्छ होइन, कति अवस्थामा त उसलाई लाग्छ भने होइन, सुतिरहेको मान्छेलाई कस्तो हुन्छ होइन। अनि भन्दाखेरि त्यस्तो हेर्छ त, अनि लाग्यो उसलाई, अनि ओहो अब त सुत्दाखेरि सतर्क हुनु पऱ्यो भन्ने भयो। अनि एक दिन खायो, तरबार खायो। भोलिपल्ट सुत्ने बेलामा एकदम ध्यान दिएर सुन्ने भयो, ध्यान दिएर अलर्ट भएर सुत्ने भयो। सुत्दा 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 उसलाई यस्तो प्र्याक्टिस गर्यो कि उसले यस्तो प्र्याक्टिस गर्यो कि यति अलर्ट भयो कि उसलाई चाहिँ नि गुरुले चाहिँ कोठामा ढोका अलिकति खोल्ने बित्तिकै थाहा हुने भयो, उठेर गुरु नमस्कार भनिहाल्ने भयो। अनि लास्ट फाइनल चाहिँ के भयो त भन्दाखेरि, अब म तिमीलाई साँच्चीकै तरबार लिएर आउँछु, तिमीलाई म 24 घन्टामा सुतेको बेलामा उठेको बेलामा जुनसुकै बेलामा पनि तरबार लिएर साँच्चीकै तरबार लिएर आउँछु, तिमीले मलाई देखेन तिमीलाई मैले हाने भने हुन्छ। त्यसपछि त उता रातभरि सुत्न सक्दैन हेर्नु, साँच्चीकै हानिदियो भने त के छ त्यहाँ त के होइन, हाने चाहिँ हाने हाने, फेरि अहिलेको यो कथा होइन, धेरै पहिलाको कथा हो होइन, त्यो बेला त अहिलेको जस्तो मानवाधिकारको कुराहरू अथवा यस्ता पनि थिएनन् नि होइन, गुरुले हाने चाहिँ हाने हाने सक्यो। अनि रातभरि सुत्न सक्दैन, अनि अब रातभरि नसुतेर बस्न सक्ने कुरो पनि भएन। अनि सुत्ने भयो, यस्तो आँखा गर्ने भयो, हेर्ने भयो, याद गर्ने भयो, हुँदा हुँदा यस्तो अलर्ट, यति अलर्ट हुने भयो कि ऊ जुनसुकै राति निधाएको बेलामा पनि गुरु आउने बित्तिकै उसले थाहा पाउने भयो कि होइन, उसलाई चाहिँ नि गुरुले तरबारले हान्न नसक्ने भयो। त्यसपछि उसले भन्छ, बाबु तिमी पास भयो, जाऊ। अब तिमीलाई जो मान्छेलाई राति निदाएको बेलामा तरबारले हान्न सक्दैन भने तिमी आफ्नै हातमा तरबार लिएर आँखा खोलेर कोहीसँग लड्दैछ भने तिमीलाई कसले हान्न सक्छ? बुद्धि हुनुहुन्छ नि होइन। निदाएको बेलामा, निहत्था निदाएको बेलामा कसैले आएर तरबार हान्न सक्दैन भने हातमा तरबार लिएर आइज भने लड्न लाग्यो बेलामा तिमीलाई कसले हान्न सक्छ? कसैले हान्न सक्दैन, तिमी जाऊ, पास भयो, जाऊ भने हुन्छ। त्यसपछि ऊ खुसी भयो, ए यो पो हो तरिका, बुढाले मलाई त तरबार भन्दा नि तरबार त तिम्रो बाबाले सिकाइहाल्छ, मैले तिमीलाई अवेरनेस सिकाएको, तिमी जाऊ भनेर पठाएको हुन्छ। अनि भोलिपल्ट ऊ अब बिदाबारी गरेर जान लाग्यो हुन्छ। अन्तिममा जाने बेला अब गुरुलाई चाहिँ अब जान्छु भन्नु पऱ्यो, बिदा लिन जानु पऱ्यो भनेर त गुरु छैनन्, यता खोज्छ उता खोज्छ, आश्रम कतै छैन। अनि गुरु चाहिँ अलिक पर खोलाको किनारमा के रहेछ भन्दाखेरि यसो खोला किनार ढुङ्गा हान्दै यस्तो के के गर्दै बसेको रहेछन् कि। अनि उसले परिवार देख्छ, उसले के सोच्ने, ओ गुरुले त मलाई के भनेको थिएँ, अवेर हुनुपर्छ, गुरु पनि त्यहाँ ढुङ्गा हाने बसिरहेको छ नि, अब म पनि गएर बुढालाई अब सिकाउनु पऱ्यो अवेरनेस के हो पखा भनेर यस्तो पाइलामा त के सारा थियो होइन। गुरुले त फर्केर ए बुढो मान्छेलाई त्यस्तो सोच्ने होइन भन्थ्यो अरे कि है।
ए
भनेपछि त त्यो गुरुमा चाहिँ कति अवेरनेस रहेछ भन्दाखेरि आफ्नो मनमा मात्रै आएको हेर एउटा शिष्यको मनमा के आइरहेछ के आउँदैछ समेत उसलाई अवेरनेस छ क्या। त्यो लेभलको अवेरनेस क्या, हायर अवेरनेसको अवस्था चाहिँ हामीले चाहिँ नि विकास गऱ्यो भने चाहिँ नि अब हामीले अरूको मनमा के आइरहेको समेत के आउँदैछ उसले के सोच्दैछ समेत हामी अवेर हुन सक्यौँ भने त आफ्नो मनमा आएका ती विकारहरू त सबै पत्ता लगाइहाल्छ, त्यसबाट बच्न सकिन्छ होइन।
थियो। ओके।
त्यस कारणले अवेरनेसको प्र्याक्टिस गर्ने, तयारी के गर्ने भन्दाखेरि जीवनको तयारी भनेको अवेरनेस
हामीले चाहिँ हरेक दिन अभ्यास गर्नु पऱ्यो होइन सर? यो चाहिँ अब साधनाबाट, मेडिटेसनबाट, के के कुराहरूबाट होला होइन सर?
हो। अब यो अभ्यास कसरी गर्ने?
यो हरेक कुरामा चाहिँ जागरुक हुने, जे गरिँदैछ त्यही कुरामा केन्द्रित हुने त होला नि सर यो भनेको होइन सर?
हो हो हो। अब यस्तो गर्ने हो।
हाम्रो त भाँडिन्छ नि त मन त, एउटा यहाँ कुरा गरिरहेछ मन अन्त पुगिसक्छ।
अब त्यसको साधना त्यही हो। अब सबै स्पिरिचुअल मास्टरहरूले पनि सिकाउने त्यही साधनाहरू हो। त्यसको लागि धेरै योगहरू छ नि त होइन, कर्मयोग, हठ योग, ज्ञान योग, भक्ति योग भन्ने धेरै योगहरू छन् नि होइन, सहज योग भनेर जस्तो योगहरू धेरै छन्, विभिन्न टेक्निकहरू सिकाउँछन्। त्यो सबै टेक्निकहरू मान्छे अनुसार फरक हुन्छ है फेरि है।
ए हजुर,
जस्तो गौतम बुद्धले त कहिले पनि गरेन, के अरे आसन पोस्चर गरेन, बुद्धत्व प्राप्त गरे होइन।
गरेनन्।
कृष्णले मेडिटेसन पनि गरेनन्, पोस्चर पनि गरेन होइन, उनी पनि अब मुक्तै पुरुष हुन्। त्यस कारण सबै व्यक्ति अनुसार उसको साधना फरक फरक हुन्छ है। अब मैले चाहिँ कस्तो साधना गर्छु भन्ने कुरा मात्रै हो कि हरेक व्यक्तिमा फरक हुन्छ।
ओ हजुर।
जस्तो मैले के साधना गर्छु, मेरो स्वभाव अनुसार मलाई कुन सुट हुन्छ त्यो हामीले खोज्नुपर्ने हुन्छ मेन भनेको। त्यस कारण त धेरै सत्सङ्ग गर्ने, त्यसमा लागि पर्ने, पढ्ने, हेर्ने, बुझ्ने, सबैलाई सुन्ने, अनि आफूलाई जुन फलो हुन्छ त्यही फलो गर्ने। अब मैले चाहिँ नि म रिकमेन्ड गर्दा चाहिँ म के गर्छु भन्दाखेरि अब हामीले केही समय 5 मिनटको मेडिटेसन, 1 घन्टाको मेडिटेसन, 2 दिनको शिविर, 7 दिने शिविर गरेर हामीले खासै चेन्ज आउँदैन।
ओ ए ओ हजुर हो।
मलाई चाहिँ आएन है त्यस्तो, त्यसरी आउँदैन। हामीले चाहिँ कस्तो साधना गर्नुपर्छ भने 24 आवर्सको साधना हुनु पऱ्यो क्या। 24 आवर्स साधना भनेको के हो त? 24 आवर्सको साधना भनेको चाहिँ के हो भन्दाखेरि जे काम गर्दै हुनुहुन्छ होइन त्यो अवेर भएर गर्ने, बिस्तारै गर्ने क्या सर। अब जस्तो मैले अब यहाँ यस्तो गरेँ नि, माइक छ नि, यो छुँदाखेरि यो छोइएको माइक छ नि, यो टच भएको मलाई फिल हुनु पऱ्यो कि। जस्तो यो मैले यसरी पानी पिउँदैछु भने मैले समाएँ नि, यहाँ समाउँदाखेरि मलाई फिल हुनु पऱ्यो क्या, यहाँ थिचिरहेको चाहिँ यो औँलाले मैले यहाँ देखाइरहेको छु, अनि त्यो अवेर भएर खाने कि
फिल हुनु ए ए हजुर।
ए पानी गइरहेको निलिरहेको यहाँ राख्दैछु। एभ्रिथिङ जे गर्छ होइन त्यो चाहिँ होसपूर्वक गर्नु पऱ्यो क्या, अवेर भएर गर्नु पऱ्यो क्या होइन। तपाईँले देख्नुहुन्छ कति मान्छे यस्तो गरिरहेको हुन्छ नि, खुट्टा हल्लाउने होइन, यस्तो यहाँ कोट्याइरहने, यस्तो गरिरहने होइन, त्यो अनअवेर भयो क्या।
हो चलेर आउँछ।
अब यो कोटाउनु मिल्छ, खुट्टा हल्लाउनु मिल्छ, तर तपाईँ अवेर भएर क्या, जस्तो अब म यहाँ खुट्टा हल्लाउँदैछु भनेर हल्लाउनु मिल्छ, तर त्यो खुट्टा हल्लाउँदैछु भनेर हल्लाउनु चाहिँ सक्दैन, धेरै बेर सक्दैन। फेरि बेहोसीमा चाहिँ जति हल्लिरहेको हुन्छ,
थाहा हुँदैन। ऊ मान्छेको बानी हुन्छ, कोही अब यसो बोल्दाखेरि पनि चलाइरहेको हुन्छ हातहरू, यस्तो यस्तो पनि गरिरहेको देखिन्छ।
बानी होइन, अनअवेर भएर हो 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 हो,
त्यो चाहिँ के अस्थिर भएर सर त्यो अवेरै छैन है।
त्यो अनअवेर अवेरनेस नहुनु हो, अवेर भएको हो। यसबाट थाहा हुन्छ, यसबाट बडी ल्याङ्ग्वेजबाट पनि थाहा हुन्छ। अब यदि अवेर भएर उसले अब यस्तो गरिरहेछ भने ठिक छ, गर्न पाइयो, जे पनि गर्न पाइयो, तर अवेर हुनु पऱ्यो क्या, बुझ्नु भएन? खाँदा बस्दा हिँड्दा सबै गर्दा अवेर हुनु पऱ्यो क्या। अनि त्यो हो पाइला पाइला तपाईँलाई फिल हरेक पाइला टेकेको याद गर्नु।
पाइला पाइलामा सचेत हुनु पर्यो।
त्यस कारण त बुद्धले हेर्नु न कति बिस्तारै हिँड्थे त, बिस्तारै बोल्थे, आरामसँग बोल्ने, आस्था आरामसँग हिँड्थे। अनि बुद्धलाई चाहिँ एकजनाले सोध्थ्यो अरे कि होइन तपाईँ यति बिस्तारै चाहिँ किन हिँड्नुहुन्छ, यति बिस्तारै किन हिँडे भन्दाखेरि बुद्धले के भन्थ्यो भने तिमी यति हतार चाहिँ किन गर्दैछौ भन्थ्यो अरे के, होइन? त्यो हतार चाहिँ किन गर्दैछौ, कहाँ जानलाई हतार गर्दैछौ? म बिस्तारै हिँडेँ होइन, तिमी हतारमा हिँडे हो नि त। अन्त बिस्तारै चाहिँ किन हिँडिन्छ भन्दाखेरि तपाईँको अवेर भएर हिँडेपछि बिस्तारै हुन्छ। जस्तो तपाईँ अवेर भएर फास्ट काम गर्न सक्नुहुन्न कि, बुझ्नु भएन?
ठिक।
जे काम यदि तपाईँ अवेर हुनुहुन्छ भने त बिस्तारै गर्नुपर्छ। जस्तो उठायो बिस्तारै, यो बिस्तारै, यस्तो झापा उठायो झापा खायो, त्यसो अवेर हुन सक्दैन। त्यस कारण जे काम गर्छ बिस्तारै गर जिन्दगीमा, किनभने जिन्दगी के हो त अघि नै मैले भन्छ कि नि, उसलाई छ नि त, उसले गर्छ नि त, हामी त यहाँ तयारी मात्रै हो, जीवन बाँच्ने तयारी गर्ने हो। जीवन बाँच्ने तयारी गर्दाखेरि तिमी अवेर हुने प्र्याक्टिस गर, तयारी गर, तर आरामसँग गर, जे गर्छौ आरामसँग गर। 24 आवर्स भयो नि त। जस्तो लेख्दैछ भने पनि होइन, लेख्ने मिलाएर लेख, राम्रोसँग लेख, त्यो लेखेको हरेक याद गर। केही छैन भने श्वास याद गर न। बुद्धले त्यसलाई आनापान सती भन्यो नि त होइन, श्वास याद गर, आएको श्वास गएको श्वास हेर, केही छैन भने होइन, सबै कुरा खाएको बेलाको चपाएको याद गर, हिँडेको याद गर, बोलिरहेको छु बोलेको याद गर, मुख हल्लेको याद गर, जे छ याद गर, जे गरिरहेको छु त्यो सबै अवेर भएर गर। हो, यो प्र्याक्टिस गर्ने हो भने चाहिँ अनि अवेरनेसको लेभल माइन्डमा बिस्तारै बढ्दै जान्छ। अनि हामीले त्यो देख्छौँ, अनि त्यो हाम्रो रिसहरू देख्छौँ, लोभहरू देख्छौँ, हाम्रो मूर्खताहरू देख्छौँ, सबै कुरा देखिन्छ क्या।
हो नि सर, खालि यो जिन्दगीलाई हामीले कति उचाइबाट हेर्ने भन्ने कुरा त रहेछ नि। सरले जस्तो महाभारतको कुरा गर्नुभयो नि, महाभारतको पनि त्यो युद्धमा पनि त्यो एउटा बर्बरिकको उचाइबाट होइन, त्यसले त्यो हेर्दाखेरि त यहाँ लड्दाखेरि त पाण्डव र कौरवहरू लडेको जस्तो देखिन्थ्यो, तर बर्बरिकले देखेको दृश्य अर्कै थियो। अब बर्बरिकको फेरि आफ्नै कथा छ फेरि।
यस्तो छ, बर्बरिक होइन, बर्बरिकले किन त्यो राम्रो सही कुरा देख्यो भन्दा बर्बरिक चाहिँ होइन कोहीसँग पनि होइन अट्याच थिएन क्या सर, होइन ऊ पाण्डवको पनि थिएन। उसले पाएको वरदान के थियो त भन्दाखेरि जसले हार्छ त्यसलाई सपोर्ट गर्ने भनेपछि त ऊ कसैको पक्षमा थिएन नि। कसैको पक्षमा नभएको मान्छेले मात्रै सही चाहिँ के दिन सक्छ, ज्ञान दिन सक्छ, सही निर्णय दिन सक्छ, होइन? कसैको पक्षमा छैन ऊ। अब हामी
फेरि उसले त त्यति चिजको लागि मात्र पाएको थियो नि, ऊ त उसलाई काटिसकेको थियो।
हो काटिसकेको थियो
उसको अन्तिम इच्छा भनेको यो युद्ध म हेर्न चाहन्छु भनेपछि ल हेर यहाँबाट भनेर दिएको,
होइन, पहिला पनि उसको पहिले पनि स्वभाव के रहेछ भन्दा कसैको पक्षमा नलाग्ने नि त, लाग्ने भनेपछि त कसैको पक्ष त्यो पक्ष भएन नि, हार्नेको पक्षमा लाग्ने।
हार्नेको पक्षमा लाग्दो रहेछ। कसैले हार्न
अब यो हेर्नुहोस्, यसको फिलोसफी हेर्नुहोस् है कति छ है, कसैको पक्षमा नलाग्ने मान्छेले मात्रै वास्तविक चाहिँ के दिन्छ, ज्ञान दिन सक्छ, वास्तविक चाहिँ रियालिटी पत्ता लगाउन सक्छ। हो, अब हामी के छौँ कि हामी साथीको पक्षमा हुन्छौँ, दुश्मनको विपक्षमा हुन्छौँ, होइन? कुनै पार्टीको पक्षमा हुन्छौँ, कुनै पार्टीको विपक्षमा हुन्छौँ। हामीले हामीलाई एक ठाउँमा बाँधेका छौँ क्या सर, होइन? एउटामा सीमित गरेका छौँ, एउटा ठाउँमा हामीले हामीलाई केन्द्रीकृत गरेका छौँ। जस्तै हामीले अब हामी केटा भन्छौँ, होइन, नेपाली भन्छौँ, होइन, यो पार्टीको भन्छौँ, होइन, मानौँ हामीले अनेक कुराले हामीले त्यसलाई एउटा पक्षमा हामीले त्यसलाई के गरेका छौँ, बाँधेका छौँ। हामी स्वतन्त्र छैनौँ नि त सर। स्वतन्त्र नभएको कारणले गर्दाखेरि हामी स्वतन्त्र नभएसम्म हामीले चाहिँ ज्ञान चाहिँ के हुन्छ सक्दैन, आउन सक्दैन। त्यो बर्बरिकले किन दियो, अरूले पनि दिन सक्दैन त, कसैले पनि त्यो महाभारतको युद्ध के हो त्यो महाभारतको युद्ध भनेको त बर्बरिकले मात्रै दिन सक्यो नि। बर्बरिकले किन दिन सक्यो भन्दा बर्बरिक चाहिँ नि के थिएनन्, मिडिया बिचमा थिए, कसैको पक्षमा थिएनन्, अथवा उनी कुनै बन्धनमा थिएनन्, कसैको सम्बन्धको बन्धनमा थिएनन्, बुझ्नुभयो नि। अनि हामी किन चाहिँ हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ, हामी किन ज्ञानी हुन सक्दैनौँ, हामी किन रियालिटी त्यो हिडन जीवनको हिडन रियालिटी हामीले किन देख्न सक्दैनौँ भन्दाखेरि त हामी एक ठाउँमा बाँधिएका छौँ क्या सर। एक ठाउँमा बाँधिएकोले त एउटा मात्रै पर्सपेक्टिभ भयो नि, यहाँबाट तपाईँलाई यहाँबाट हेरिरहेँ भने त म तपाईँलाई यस्तो मात्रै देख्ने भयो नि त। म स्वतन्त्र भयो भने तपाईँलाई दायाँबाट देख्छु, बायाँबाट हेर्छु, चारैतिरबाट हेर्छु, माथिबाट हेर्छु, जताबाट हेर्छु नि त। तपाईँको रियल वास्तवमा के रहेछ तपाईँ भन्ने कुरो त यहाँ देखिने भयो नि त, है।
हो सर, त्यसो भए हामी हरेक मान्छेको जीवनभित्र पनि महाभारत छ।
छ महाभारत हामी पात्रै हौँ, होइन?
हाम्रो जीवन नै महाभारत हो एक किसिमले, मतलब सबै चरणहरू आउँछ नि होइन सर?
हो, सबै चरण आउँछ।
के हो सर यो?
हाम्रो जीवन भनेकै आफैमा के हो भन्दाखेरि एउटा महाभारतको कथा, त्यसको हामी पात्र भयौँ, बुझ्नुभयो? महाभारतको पात्र भयौँ हामी। र हामीले चाहिँ के लाग्छ भन्दाखेरि हामी चाहिँ अर्जुन जस्तै कहिले हामी प्राउड गर्छौँ होइन, अनि दुर्योधन जस्तै अहङ्कारी हुन्छौँ, अनि त्यसपछि दुर्योधन जस्तै हामी हार्यौँ भन्ठान्छौँ, अर्जुन जस्तै जित्यौँ भन्ठान्छौँ होइन। चाहिँ नि कतै मान्छे अब के अरे भीष्म पितामह जस्तै हामी कहिल्यै मर्दैनौँ, म मर्नै पर्दैन जस्तो भन्ठान्छौँ होइन। अनि अब चाहिँ नि उसले कर्ण जस्तो चाहिँ नि म जे पनि गर्न सक्छु होइन, म कुण्डल कवच छ, म चाहिँ मर्नै सक्दैन, मर्नै पर्दैन भन्न सक्छ, त्यो गर्न सोच्न सक्छौँ। त्यही सोचिरहेकै त हुन्छौँ नि, होइन, त्यही सोचिरहेकै हुन्छौँ। अनि त्यही महाभारतको कथासँग हाम्रो जिन्दगी टोटल्ली मिल्छ क्या सर। त्यसलाई जोड्ने हो भने सबै कुरा चाहिँ
हामीभित्र अहङ्कार छ होइन।
अह
अब धृतराष्ट्रले उहाँ आँखा नदेखेर पनि छोराले जित्छ कि जित्दैन भन्ने कत्रो चासो छ। सञ्जय उहाँ बसेर ब्रिफिङ दिइरहेको छ यसो भयो उसो भयो भनेर, उसले कहाँको दृश्य कहाँ हेरिरहेको छ, एउटा सम्प्रेषण गर्ने तरिका, कति पात्र चरित्रहरू निर्माण गरेर कस्तो कस्तो बवाल त्यो रचना गरे होला कि सर, त्यो के हो होला कि त्यो कुरा?
अब अहङ्कार अब हो त, हो त नि, हो। अब जस्तो अहङ्कारमा जाउँ सर पहिला है, जस्तो हामीले अहङ्कारको कुरा गरिहाल्नु हो। अब त्यो अहङ्कार है, जस्तो मान्छेलाई अर्को तयारीमा यो अहङ्कार हटाउने पनि हुन्छ नि, जस्तो यही अहङ्कार हटाउने कुरा चाहिँ नि यो पनि महाभारतसँग जोडिएको कुरा हुन्छ। जस्तो महाभारतमा पाण्डवले जिती भनेर अहङ्कार गर्नुको मिनिङ त हो रहेछ नि त होइन, किनभने त्यो युद्ध उसले गरेकै होइन नि त होइन।
रहन्छ।
अनि दुर्योधनले हार्ने भनेर दुःखी हुनुपर्ने कुरा नै रहेछ। अब त्यो अहङ्कार चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा आउँछ क्या सर। अहङ्कार भनेको त जस्तो म भन्ने भाव हो नि त होइन, जस्तो म यो गर्न सक्दिनँ अथवा म यो गर्दिनँ, म यो गर्छु जे भन्ने म भन्ने चाहिँ अहङ्कार त हो, म आउनु पऱ्यो होइन। जस्तो तपाईँको नाम के, मेरो नाम यो हो, तपाईँ के भन्छ, म यहाँ गर्छु, म भन्ने शब्द आउने चाहिँ अहङ्कार भइहाल्यो, बुझ्नु? त्यति सूक्ष्म छ क्या सर अहङ्कार बुझ्नलाई के। म अहङ्कार गर्दिनँ, आज मैले अहङ्कार छोडेँ भने पनि त अहङ्कार भयो नि त। कसले छोडेँ?
यो अहङ्कार बुझेर बुझि नसक्नु छ नि सर, होइन सर?
मैले छोडेँ हो त नि। कति गइरहेछ हेर्नुहोस् है, मैले अहङ्कार छोडेँ नि, त्यो अहङ्कार भयो नि त होइन।
त्यो पनि अहङ्कार हो।
जस्तो मैले अहङ्कार मिनिमाइज गरेँ, त्यो नि अहङ्कार भयो। म छन्जेल त अहङ्कार भयो नि त,
जहाँ म छ त्यहाँ अहङ्कार छ।
छ अहङ्कार भयो।
म सकिएको दिन अब म नै रहेन, त्यो त निर्माण भयो अब।
ओहो मनै रहेछ हो त्यहाँ। अब त्यो अहङ्कार कसरी सकिन्छ त? अब अहङ्कार कसरी सकिन्छ भने म हराउनु पऱ्यो, म हराउनलाई के हुनु पऱ्यो भन्दाखेरि त जस्तो अघिदेखि त्यही कुरा आयो, जुन चक्र कृष्ण भनेको चाहिँ समय चक्र भयो नि त। अनि त्यो सबै खेल चाहिँ नि कृष्णले समयले अथवा समयले यो खेलाइरहेको हो, हामी यसको चाहिँ नि पात्र मात्रै हौँ, त्यसको अंश मात्रै हौँ भन्ने कुरा चाहिँ नि आयो भने चाहिँ अहङ्कार छ क्या। यो हातले, जस्तो यो हातले मैले यहाँ समाएँ भन्यो नि त होइन, यो हातले समाएको त हो त होइन, भन्न सक्छ, समाएको त हो नि होइन, हातले समाएको होइन।
हेर्दाखेरि हातले हो, हात भने कसको मेरो, तर म भने कसको कसको।
यो हात कसको भने यो हातलाई चलाएको त कसले त? यसले हो नि त होइन। हातले यसले चलायो, यो आँखाले हेऱ्यो, त्यो आँखाले चाहिँ कसले गाइड गर्यो त? हेर्ने त यो हो नि त, सबै कुरा त मस्तिष्क हो नि त। अनि त्यो मस्तिष्क भनेको समय भयो, त्यही मस्तिष्क भनेको चाहिँ भगवान् भयो होइन। अब भगवान्को नाम कतिलाई त पच्दैन होइन, भगवान् छैन भन्ने हुन्छ नि होइन, त्यतातिर नजाउँ होइन, अथवा समय मानौँ न। अब यो शरीरमा भएको सबै क्रियाकलाप त मस्तिष्कले चलाएको छ नि त होइन।
हो।
भनेपछि यो हातले चाहिँ मैले गरेँ भन्नु त अहङ्कार भयो नि त, वास्तवमा यो हातले त गरेको होइन नि, यो गरेको त मस्तिष्कले हो। अनि जसरी यो मस्तिष्कले गर्यो, यो हातले चलायो, त्यस्तै त्यो समय आफैमा एउटा मस्तिष्क भयो, त्यो समयले चलाइरहेछ र हामी चलिरहेछौँ। र त्यस कारण यहाँ जे भइरहेको छ राम्रो गरे पनि त्यसकै कारणले गर्दा भएछ होइन। अब अर्जुनले युद्ध जिते पनि कृष्णकै कारणले, दुर्योधनले युद्ध हारे पनि कृष्णकै कारणले भन्ने यदि हामीलाई फिल हुन सक्यो होइन भने चाहिँ
होइन, अलि माथिल्लो उचाइबाट जिन्दगीलाई सोच्नु पर्यो, बुझ्न पर्यो होइन सर? यो मैले गरिरहेको छु भनेर मात्रै हेरेर त त्यही महाभारतसँग तुलना गर्दाखेरि त होइन नि त वास्तवमा।
अब त्यो कुरालाई हो त्यो कुरालाई नि त्यो कुरालाई चाहिँ जस्तो यस्तो हुन्छ क्या सर, पहिला जस्तो हामीले थाहा त अघि नै भनिसक्यो, थाहा सबैलाई थाहा छ। त्यो थाहा भएको कुरा चाहिँ नि कन्सियस लेभललाई थाहा भयो भने चाहिँ नि त्यो पावरलेस हुन्छ, बोल्ने मात्रै भयो त्यसले होइन। जस्तो अहङ्कार हामीले सबलाई थाहा छ, अहङ्कार भनेको त सारा ब्रह्माण्ड चलिरहेछ, त्यसको हामी एउटा अंश हौँ, यो ब्रह्माण्डले नै हामीलाई सफल गराएको छ, उसले असफल गराएको छ, उसले काम लगाइरहेको छ, उसले नै जन्मायो, उसले मारिरहेको छ हामीलाई होइन, उसले जन्मायो उसले मारिरहेको छ। यो त कन्सियस लेभलमा सबैले बुझेको कुरा भयो, कन्सियसली सबलाई थाहा भयो। सबकन्सियसली गएपछि चाहिँ भावमा जान्छ, भावमा गएपछि ओहो यो सब भगवान्ले गरिरहेछ होइन, अनि त्यहाँबाट किन टेन्सन लिनु छोड्दै होइन भने एकदम ऊ एकदम निर्धक्क नै हुन्छ, निर्धक्क भन्छ र ऊ त आनन्दसँग बसेको पनि हुन्छ।
फेरि सधैँ त्यो भाव रहँदैन। अनि त्यो जानेको कुरा जब सुपर कन्सियसमा पुग्छ होइन, त्यो जानेको कुरा जब त्यसलाई चाहिँ ज्ञान भनेको त्यो चाहिँ स्वभावमा जान्छ क्या, स्वभावमा जान्छ, स्वभाव बन्छ। तपाईँको यो चाहिँ नि इगो भनेको चाहिँ नि किन रहेछ भन्दाखेरि हामी एक भएर मात्रै, हामीले आफूले आफूलाई अस्तित्व राखेर मात्रै इगो भएको रहेछ भन्ने कुरा चाहिँ त्यो स्वभावमा गएर आफूले आफूलाई नराख्ने स्वभाव भइसकेपछि चाहिँ नि अनि ऊ पूर्ण भयो क्या, अनि ऊ इगोलेस भयो अथवा इगो भएन भनौँ न उसको। अनि त्यो अवस्थामा चाहिँ निर्माण प्राप्त भयो।
त्यो भएर महाभारतले बुझ्दाखेरि सबै खेल त कृष्णको रहेछ, त्यो गराउनु थियो, आयोजना त कृष्णको थियो नि त, किन त्यो बेलामा त्यो त्यसो नै गराउनु थियो, मान्छेहरू विधर्मी भइसकेका थिए, प्रकृतिको नियमभन्दा बाहिर गइसकेका थिए र त्यसलाई डिस्ट्रोय गरेर एउटा नयाँ निर्माण गर्नु थियो र त्यसका लागि महाभारत गर्नु नै थियो।
हो हो हो, त्यो युद्ध गराउँथ्यो नि, हो त। अब हेर्नुहोस् है यो, हो हो हो, अब यो महाभारत त्यो गर्नु थियो भन्ने कुरा कहिलेदेखिको महाभारत, त्यो महाभारत बनाउनु गर्नु थियो भन्ने कुरा योजना अहिलेदेखिको योजना होइन सर। त्यो दुर्योधन जन्मिनुभन्दा अगाडि पनि धेरै अगाडि कुरा, कहिलेको कुरा भन्दाखेरि जब रामको पालामा समेत छ भने चाहिँ कथाले त के भन्छ भन्दाखेरि जब रामले बालीलाई मार्यो नि सर, रामले बालीलाई मारिसकेपछि बालीको छोरा अङ्गद हुन्छ होइन, त्यो अङ्गदले चाहिँ के भनेको हुन्छ भन्दाखेरि अङ्गदलाई उसले रामले चाहिँ नि मैले तेरो बाउलाई मारेँ होइन, किनभने त्यो मार्न पर्ने आवश्यक थियो, अब यहाँ चाहिँ म एउटा मिसनमा आएको थिएँ, अब त्यसको लागि मैले गल्ती गरेको, अब त्यसको लागि तैँले मलाई जे सजाय दिन्छ दे, अथवा तँ के भन्, तँलाई म के वर दिउँ, के चाहन्छस् भनेर उसले मागेको हुन्छ क्या रामले। भन्दाखेरि अनि अङ्गदले के भनेको हुन्छ भन्दाखेरि मैले तपाईँले मलाई मेरो बाबालाई मार्नुभयो, मैले पनि तपाईँलाई मार्न पाऊँ भनेको हुन्छ कि। भन्दाखेरि ल अब त्यो ठिक छ, तैँले मार्न त पाउँछस्, तर अहिले त होइन, म यो मिसनमा छु, योभन्दा अर्को युगमा म जन्मन्छु, कृष्ण भएर जन्मिन्छु, अनि त्यो बेलामा पनि मेरो सबै काम सकिसकेपछि तैँले लास्टमा अन्तिममा मार्लास् भनेको हुन्छ होइन। अनि त्यही अनुसार चाहिँ नि त्यहाँ खेल कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नि सबै महाभारत युद्ध सकिन्छ। महाभारत युद्ध सकिसकेपछि त्यो दुर्वासा ऋषिलाई चाहिँ नि त्यो यदुवंशीहरूले चाहिँ नि जिस्काएको हुन्छ क्या, त्यो ढिकीको जुन मुसल हुन्छ नि त्यो मुसल पेटमा राखेर अनि कपडाले बाँधेर त्यो ऋषि कहाँ गएर भनेको हुन्छ क्या, र गुरु महाराज भनिदिन्छु यहाँ चाहिँ नि उहाँको चाहिँ नि पेटमा छोरा हुन्छ कि छोरी हुन्छ भनेर जिस्काएको हुन्छ क्या यदुवंशीहरूले। अनि जिस्काइसकेपछि के भनेको हुन्छ भन्दाखेरि यहाँभित्र मुसल छ, त्यो मुसलले तिमीहरूको सर्वनाश गर्छ भनेर उसले श्राप दिएको हुन्छ क्या। त्यो पछि त अब हो अब दुर्वासा ऋषिले चाहिँ नि दिएको श्राप त सियोर लाग्यो नि त, बर्बाद हुने भयो भनेपछि सल्लाहमा चाहिँ के कृष्णले सल्लाह दिएर के गरे हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ खोलाको किनारा गएर घोट्ने पानी बनाइदिने, पानी बनाएर एकदम घोटेर फालिदिइसकेपछि त सकियो भने त के मुसलै नरहेपछि त होइन भने हुन्छ कथाअनुसार। अनि त्यसपछि त्यो फाल्दा हुन्छ, अनि घोटेर फाल्दा हुन्छ, धेरै दिन लगाएर घोट्दा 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 अन्तिममा त यति सानो हुन्छ कि, यति सानो हुन्छ त्यो घोट्दाखेरि त हातै घोटिने भयो नि त, नसकेपछि यति सानो त के गर्ला र भनेर फाल्दै हुन्छ कि। अनि त्यो चाहिँ नि माछाले खाएको हुन्छ। अनि त्यो माछा लिएर गएर माछा चाहिँ नि मारेर ब्यादाले लिएर गएर मारेर चाहिँ नि कसैले दिएको हुन्छ अथवा ब्यादालेबाट त्यो। अनि त्यसपछि त्यो एउटा ब्यादाको पनि पुगेको हुन्छ। त्यो ब्यादाले यसो हेर्छ, हो कस्तो चम्किलो यो त कस्तो छ होइन, तिखो छ, यसलाई चाहिँ मेरो बाँडको नोकमा राख्नुपर्छ भनेर बाँडको नोकमा राखेको हुन्छ उसले। अनि कथाले के भन्छ अन्तिममा भन्दाखेरि कृष्ण अनि त्यसमा चाहिँ के घटना घटेको हुन्छ भन्दाखेरि यदुवंशीहरू एकचोटि पिकनिक मनाउनलाई जान्छन्। जाँदाखेरि कहाँ जान्छ भन्दाखेरि त्यहीँ जहाँ घोटेर फालेको थियो त्यो ठाउँमा जान्छन्। त्यहाँ जाँदाखेरि त्यहाँ तरबार जस्तो सबै तरबार उम्रिरहेको हुन्छ क्या, त्यो मुसल घोटेको ठाउँमा तरबार उम्रिरहेको हुन्छ। पछि उनीहरूले मादक पदार्थ सेवन गरेका हुन्छन्, एकअर्कामा चाहिँ नि झगडा परेर त्यसपछि डाङ्गी डाङ्गी हानेर सबै सत्यानाश हुन्छ होइन, सत्यानाश हुन्छ, तिनीहरू यदुवंशी सकिन्छन्। अब त्यहाँ पनि हेर्नुहोस् है, त्यहाँ पनि केस हेर्नु, त्यहाँबाट पनि हामीले फेरि जिन्दगीमा लिन सकिने छ होइन, महाभारतबाट सिक्ने। त्यो मादक पदार्थ कति डेन्जर छ भन्ने कुरा पनि होइन त, पुरै सर्वस्व तिनीहरूको चाहिँ वंशै नाश भयो, वंशै नाश भयो किनभने because of the that मादक पदार्थ होइन।
यदुवंशीहरूको वंशै नै नाश भयो त्यहाँ।
त्यहाँ पनि हेर्नु त जेमा जोड्न मिल्छ कि। अनि पछि कृष्ण अन्तिममा चाहिँ नि अब सबै कुरा हारेर कृष्ण चाहिँ बसिरहेका हुन्छन्। अनि एउटा रुखको मुनि चाहिँ नि उनले चाहिँ नि अब खुट्टा उपर खुट्टा लाएर बसिरहेका हुन्छन्। त्यो बेलामा चाहिँ नि त्यो ब्यादाले यसो हेर्छ, त्यो खुट्टा हल्लाइरहेको देखेर यो मृगको कान हो अनि उसले बाण हान्छ र कृष्णको खुट्टामा लाग्छ र त्यो चाहिँ त्यो विषले चाहिँ नि ऊ कृष्ण मृत्यु हुन्छ अथवा त्यो अब हत्या पनि भन्ने मिल्यो, त्यो हत्या हुन्छ। भनेपछि त्यो बेलामा कृष्णले त्यहाँ महाभारत हुन्छ भन्ने कुरा त पहिल्यै युगमै थाहा रहेछ नि त। भनेपछि महाभारतको युद्ध हुन्छ भनेपछि त पहिल्यै युगमा थाहा छ त। अनि फेरि यहाँ अर्जुनले प्राउड गर्नु र दुर्योधनले हार्यो भनेर डिप्रेस हुनु परेको मिनिङ के हो त होइन? मिनिङ त छैन नि। अर्को एउटा प्रसङ्ग आउने अझै फेरि अझै क्लियर हुन्छ, मिनिङ हुँदैन।
ओके।
अब जब कृष्णको हत्या हुन्छ अथवा मृत्यु भनौँ न, त्यो हत्या मृत्यु जे भन्दा नि भयो, अनि मृत्यु भइसकेपछि त के हुन्छ भन्दाखेरि द्वारिका चाहिँ नि तपाईँको कृष्णको शक्तिले त अडिएको त हो नि द्वारिका, त्यो चाहिँ डुब्न थाल्छ। डुब्न थालिसकेपछि त्यो कमजोर भएपछि त्यहाँ चाहिँ नि उसले चाहिँ नि गन्धर्वहरूले चाहिँ त्यहाँ आक्रमण गर्छन् र कृष्णका चाहिँ गोपिनीहरूलाई भगाउन खोज्छन्। भगाउन खोजेपछि ओहो कृष्णको गोपिनी भगाउने भए हामीले सुरक्षा दिनु पऱ्यो, त्यहाँ चाहिँ नि जोगाउनु पऱ्यो भनेर अर्जुनहरू पाँच पाण्डवहरू चाहिँ जान्छन्। जाँदाखेरि चाहिँ नि त्यो पाँच पाण्डवहरूको चाहिँ नि कुनै पनि हतियारले काम गर्दैन होइन, त्यो गन्धर्वसँग उनीहरू हार्छन्। त्यो उसको गाण्डीवले पनि काम गर्दैन होइन, उनीहरूको त्यो कुनै पनि सिपले कुनै पनिले काम गर्दैन, त्यो साधारण गन्धर्वबाट उनीहरू हार्छन्। हारेपछि बल्ल उनीहरूलाई होस हुन्छ कि ओहो हामी त केही होइन रहेछौँ त, यो त कृष्ण गइसकेपछि त्यो त उनीहरूको शक्ति भनेको कृष्णले नै ल्याएको शक्ति रहेछ क्या, भनेपछि उनीहरूभित्र कृष्ण रहेछन् क्या, कृष्ण छैन उनीहरू त केही पनि होइन रहेछ नि त, मिनिङलेस रहेछ नि त। भनेपछि त उनीहरूले युद्ध उनीहरू त गरेकै होइन रहेछ नि त। यहाँबाट देखिन्छ नि त हामी जिन्दगीमा डिप्रेस हुनुपर्ने कारण के छ त अब हेर्नु त होइन। त्यसपछि उनीहरूले बल्ल उनीहरूले थाहा हुन्छ है हामी त होइन रहेछौँ, हामी भनेकै कृष्ण रहेछ होइन, हामी त यहाँ केही नै होइन रहेछौँ नि त, हामी त एउटा मात्र खेल खेल्नलाई आएका रहेछौँ। कृष्णले त पहिल्यै युगमा भनिसकेको छ यहाँ महाभारत युद्ध हुँदैछ, त्यसको लागि अर्जुन जन्मिनु परेको छ होइन, हामी जन्माइयो, हामी जन्मियौँ, हामी त्यसमा चाहिँ हामीले तयारी गऱ्यौँ र हामी चाहिँ नि युज भयौँ र त्यसो भयौँ। त्यसपछि उनीहरू चाहिँ स्वर्ग गइरहेका हुन्छन् कहानी है, स्वर्ग गएको कहानी अर्कै छ,
स्वर्गमा जाँदा नि कहाँ सबै जान सक्छ अरे युधिष्ठिरले एउटा कुकुर मात्र पुग्छ फेरि, त्यसको अर्कै छ।
सबै जहाँसँग त्यसको नै कहानी छ, त्यसको नै कहानी छ नि।
ठिक छ सर, मलाई अचम्म लाग्ने चाहिँ त्यो भयो अब युद्ध एक त लड्ने मान्दैन, मनाइ मनाइ लडेको छ होइन, अब त्यो किसिमले त कुरो बुझेर लडेको भनेको, अनि फेरि तैँले जित्यो कि मैले जित्यो ती फेरि लफडा हुन्छ, अनि स्वर्ग जाने क्रममा पनि फेरि ती छ होइन।
त्यहाँ छ। अब
अनि कस्तो अचम्म क्या सर।
अर्को प्रसङ्ग नि यसले पनि हामीलाई जीवनलाई अलिकति मोटिभेट गर्न सजिलो हुन्छ है सर है। कति मान्छेले के भन्छ नि, खोइ त मलाई भगवान्ले साथ दिएन, खोइ त भगवान्को साथ मलाई चाहिँ किन यस्तो नराम्रो हुन्छ भन्ने कुरो प्रसङ्गलाई पनि, त्यस्तो भन्ने मान्छेहरूको लागि पनि यो प्रसङ्ग महाभारतको एउटा यो प्रसङ्ग चाहिँ नि काम लाग्छ सर। अब त्यहाँ के हुन्छ सर भन्दाखेरि जस्तो अर्जुन होइन, अर्जुनले त कति दुःख पायो नि त है, त्यत्रो बलवान मान्छे, त्यत्रो गाण्डीवधारी मान्छे, विश्वकै सबैमा धनुधर मान्छे, आफ्नो श्रीमतीलाई चाहिँ त्यहाँ त्यत्रो अपमान भयो, उनीहरू जङ्गल जान पर्यो, दास भएर बस्नु पर्यो, तपाईँको चाहिँ नि एक वर्ष त तपाईँ ऊ चाहिँ किन्नर भएर बस्नु पर्यो, त्यत्रो दुःख पाएको मान्छे जब युद्ध हुन लाग्यो के भन्दा म त लड्दिनँ, म यत्रो आफ्नै आफन्त मारेर होइन, आफन्तै मारेर चाहिँ म राज्य लिँदिनँ, म त युद्ध गर्दिनँ भन्छ। हेर्नु त कतिसम्म चाहिँ सिम्पल मान्छे क्या सर, हेर्नु न कतिसम्म भित्रको प्युरिटी हेर्नु न, दुश्मन जसले उसलाई चाहिँ खत्तम बनाएर जीवन उसको चाहिँ नर्क बनाइरहेछ त्यसलाई मार्दै बरु त्यो ठिकै छ छोड्छ, हेर्नु न उसको प्युरिटी हेर्नुहोस् न। त्यो प्युरिटी भएको मान्छेलाई मात्र कृष्ण चाहिँ के भने सारथी बनेर छ है। त्यो कृष्णको साथ पाउनको लागि त त्यो अर्जुनमा जत्तिकै प्युरिटी हुनु पऱ्यो नि त, होइन र?
फेरि यसलाई ओशोले चाहिँ कसरी व्याख्या गरेका छन् भने त्यो उसले नमार्ने भनेको होइन, उसको त्यो आफन्त भनेर मात्रै उसलाई मोह आएको, ऊ त राम्रो बाण हान्ने मान्छे हो, अर्को मान्छेलाई मार्न तयार छ, तर त्यहाँ त फेरि स्वार्थ छ अर्जुनको। उसले नमार्ने भनेको चाहिँ त्यो मेरो आफन्त, त्यो गुरु, त्यो हजुरबा, उनीहरूलाई अगाडि देखेर मात्र त्यो उसको चाहिँ मोह जागृत भएर नमारेको हो भन्ने फेरि उनले पनि यो एङ्गलबाट पनि इन्टरप्रिटेसन गरेका छन् होइन।
होइन त्यही पनि हो एङ्गल धेरै हुन्छ है। तर मैले यहाँ चाहिँ के बुझाउन खोजेको भन्दा नि, जस्तो उसको श्रीमतीलाई त्यहाँ सभामा चाहिँ नि बेइज्जत गर्दा त चुप लागेका थिए नि त सबै होइन, हामी त सहँदैनौँ नि त, हामीलाई समस्या पऱ्यो भने आइस, अपरेसनमा बिरामी भएको थिएँ, अपरेसन भएको आइस, त्यसको कारण जान्छु म अब भन्ने छैनौँ त हामी होइन।
ओहो, त्यही त, त्यही त, हो त, हो त,
म अपरेसन भएको बेलामा दुःख पऱ्यो मलाई कसरी हेऱ्यो होइन, म कमजोर भएको बेला मलाई कसरी हेऱ्यो, अहिले म कसलाई हेर्ने भन्ने छ नि त मान्छेको त।
छ
भनेपछि त दुर्योधनको लागि अर्जुनको लागि त त्योभन्दा त्यो त धेरै ठुलो घटना भयो नि त होइन र।
हो हो,
अब हामीले अब यहाँ मैले बुझाउन के खोज्दैछु भन्दाखेरि अर्जुनको जुन प्युरिटी छ नि, जसले उसलाई साथै दिएनन् होइन, जसले उसलाई परेको बेलामा सहयोग गरेनन्, साथ दिएनन्, केही गरेको छैन, त्यो मान्छेलाई पनि छोड्दै बरु छोड्यो, मलाई चाहिँदैन, बरु यिनीहरूलाई म के गर्छु माफ दिन्छु, अथवा माफ दिनु त के होइन, माफ दिन्छु भने म यिनीहरूसँग लड्दिनँ, चाहिएन।
लड्दैन बरु मलाई चाहिएन, म जोगी भएर बस्छु।
त्यो भनेको त्यो प्युरिटी होइन। हामीले सकेका छौँ त, हामीले जीवनमा त्यति प्युरिटी र त्यति चाहिँ नि हामीसँग चाहिँ नि सादापन हुने हो भने चाहिँ नि बल्ल अर्जुनको जति सादापन हुने हो भने चाहिँ नि अनि कृष्णले पनि हामीलाई साथ दिन्छन् क्या सर। यो त सिम्बोलिक हो नि त। भनेपछि अर्जुनको जति के हामी त्यति छौँ त? के हामी त्यति साधारण छौँ? के हामीहरू मन त्यति शान्त छ कि ल छोड्दै यो जेसुकै घटना भयो सब कुरा छोडिदिन्छु, जेरोदेखि सुरु गर्छु, मलाई चाहिँ यस्तो चाहिँदैन, लफडा चाहिँदैन भन्नु सक्छौँ र?
20 वर्ष अगाडिको घटनालाई हामीले छोडेको हुँदैन नि।
हो सर, त्यसको जुन आयाम छ नि, मतलब उनी त सबै कुरा अब बुझे, त्यो विराट दृश्य पनि देखिसकेपछि बाणा हान्न तयार भयो, महाभारत सकियो। तर पनि तैँले गर्दा जितिस् कि मैले गर्दा जितेँ भन्ने अहङ्कार चाहिँ बाँकी रहँदो रहेछ। यो अहङ्कार भन्ने तत्त्व त भयङ्कर डेन्जर रहेछ नि, होइन सर?
हो, अहङ्कार हो होइन, मोक्ष थियो पुरा थिएन, कन्भिन्स भए, मोक्ष पाउनु र कन्भिन्स फरक हो।
उनी त मोक्ष प्राप्त गरेको अवस्था हो नि खासमा त्यो बेलामा, अथवा जे होस् उनी कन्भिन्स भए नि त त्यो बेलामा।
जस्तो उनीहरू मोक्ष चाहिँ कहिले भयो सर भन्दा नि, जब उनीहरूको लास्टमा चाहिँ युद्ध भयो गन्धर्वसँग युद्ध गरेर हारे नि सर, हो त्यहाँ चाहिँ बल्ल उनीहरू मुक्त भयो, अहङ्कार त्यहाँ सक्यो क्या सर त्यो दिन, बुझ्नु भएन? त्यो दिन बल्ल थाहा भयो भने ए हामी त के हो भने यो त कृष्ण रहेछ नि त भन्ने भयो नि त। कृष्णको मृत्युसँगै कृष्णको अन्त्यसँगै हाम्रो शक्ति सबै गयो भनेपछि त हाम्रो शक्ति भने त कृष्ण मात्रै रहेछ त भने त्यो दिन चाहिँ उनीहरू बल्ल उनीहरूको अहङ्कार सक्यो क्या सर।
हो, अब यहाँनिर सर हाम्रो अहिलेको जीवनमा यो त एउटा कथा भयो अथवा एउटा सन्दर्भ भयो होइन, त्यसलाई अहिले हाम्रो जीवनमा अप्लाई गरेर हेर्दाखेरि चाहिँ कृष्ण भनेको चाहिँ को हो त? हामीभित्र अर्जुन छ, दुर्योधन छ, यो छ, यो छ, युधिष्ठिर छ, कृष्ण को हो सर?
सर कृष्ण भनेको समय हो सर, कृष्ण भनेको समय, कृष्ण समय हो। अझ कृष्ण एउटा व्यक्ति होइन है सर, कृष्ण भनेको एउटा व्यक्ति, कृष्ण भनेको समय हो होइन। हामीले देख्छौँ नि समय, तपाईँको 6 महिना अगाडि जेलमा बसेर जस्तो रवि लामिछानेको हिसाब गरौँ न, त्यो अवस्थाको मान्छे अहिले फेरि अर्कै अवस्था आइपुगेको छ, त्यो समय हो नि त। कृष्ण चक्र भनेको त मिनिङ भनेको समय घुम्ने हो नि त होइन। त्यसको लागि कृष्ण भनेको चाहिँ समय हो क्या सर, समयले हामीलाई गाइड गरिरहेछ क्या सर।
समय बलवान छ भने त्यही हो सर, कृष्ण भनेकै समय हो।
हो त्यही हो, कृष्ण बलवान छ, कृष्ण भनेको समय हो, कृष्ण समय भयो। अनि त्यो समयले हामीलाई चाहिँ के सबै समयको चक्रमा भनौँ न, समयको चक्रको मुनि छौँ। जस्तो महाभारतमा चाहिँ नि चक्र छ, त्यो चक्रको मुनि युद्ध छ, सबै चक्रले सिद्धाइरहेछ। महाभारतको चक्र मात्रै त्यो कृष्णको चक्र घुमेको छ, तर वरिपरि चाहिँ कुदिरहेका छन् बच्चाहरू भनेको हो नि त। हामी कुदिरहेछौँ, समयको चक्र घुमिरहेछ होइन, त्यही कृष्ण घुमिरहेछन् अथवा त्यही चक्र घुमिरहेछ, त्यही समय घुमिरहेछ, त्यही समयभित्र हामी जन्म्यौँ, त्यही समयभित्र हामी मर्छौँ, त्यही समयभित्रै हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ। समयभित्र हामीले जति सक्छ जीवनलाई बाँच्नको लागि हामी तयारी गर्नु
खालि त्यो समयको चक्र चाहिँ बुझ्न सक्नु पर्यो होइन सर?
हो। समयको चक्र
सुख दुःख आयाम व्यायाम यी सबै चिजहरू हुन्छन्।
होइन,
एकदमै दुःख हुँदा पनि आत्तिनु भएन, सुख हुँदा पनि मात्तिनु भएन भन्छन् नि सर।
यस्तो हो, यस्तो हो, त्यही त पुरै समग्र लाइफ चाहिँ नि समयमा डिपेन्ड भयो। के हुने र कहाँ जाने, कसरी अन्त्य हुने, कहाँ सुरुवात हुने, त्यो उसको कुरा भयो। त्यो बाँचुन्जेल तयारी चाहिँ नि, बाँच्नेको तयारी चाहिँ हाम्रो हातमा हुने भयो क्या होइन। अनि त्यो तयारीको लागि मैले भने नि अघि न, तयारी चाहिँ के भयो त भन्दाखेरि त्यो अवेरनेसको प्र्याक्टिस भयो होइन।
ओहो, एउटा तुलना नगर्ने तयारी, हामीले अवेरनेस
त्यो अवेरनेस नै आयो हो, त्यो अवेरनेसले ल्याउने भयो नि त, तुलना नगर्ने पऱ्यो नि।
भने अवेरनेसभित्र सबै कुरा पऱ्यो होइन सर?
त्यो अवेर आयो, त्यो अवेरनेसले चाहिँ नि तुलना गर्ने नगर्ने, रिस गर्ने नगर्ने, लोभ गर्ने नगर्ने, यसो यावत कुरा चाहिँ नि ती सबै कुरा चाहिँ त्यो अवेरनेसले ल्याउने भयो।
महत्त्वाकाङ्क्षा कति राख्ने,
भनेपछि जीवनको तयारी के हो त? अवेरनेस। अवेर हुनको लागि तिमीले जीवनको तयारी गर। तिम्रो जीवनको हरेक घटना, हरेक कर्म चाहिँ नि अवेरनेससँग जोड, अवेरनेससँग जोडिएर गर। अवेरनेस चाहिँ के हो? जीवनको पहिलो तयारी चाहिँ नि, जीवनको तयारी चाहिँ अवेरनेस हो।
यो समयको चक्रभित्रै हामी छौँ, जन्मिने मर्ने के गर्ने कसो हुने यो कतै छ फिक्स छ, मात्र हामीले एक्टिङ गर्नु पऱ्यो यहाँनिर, र त्यो चाहिँ अवेरनेस भएर गर्नु पऱ्यो।
त्यो फिक्स छ। एक्टिङ गर्ने भन्दा नि अवेर भएर चाहिँ नि त्यो एक्टिङ गर, अवेरनेस भएर बाँच। अवेरनेस भएर बाँच्यो भने चाहिँ नि तिमी अर्जुनको ठाउँमा पुग्यौ भने पनि तिमीलाई अहङ्कार नआउने भयो। यदि तिमी दुर्योधनको ठाउँमा पुग्यौ भने पनि तिमीलाई पश्चाताप नहुने भयो, किनकि त्यो तिमी छैन। तिमी अवेरनेसले त्यो सबै कुरा क्लियरिटी बनाइदिन्छ तिमीलाई, किनकि यो त मैले खेलेको होइन भन्ने बनाइदिन्छ होइन।
अवेरनेस भनेको जे गर्दा पनि होसपूर्वक गर्ने कुरा होइन त सर।
हो होस् कुरा, हो भएर गर्ने कुरा
यसलाई एकदम हामीले सिम्प्लिफाई गर्दा जागरुक भएर, होसपूर्वक सचेत भएर त्यो कुराको जानकारी लिएर म कुनै पनि काम गर्दैछु भने थाहा हुनु पऱ्यो, थाहा हुनु पऱ्यो।
हो, त्यो चाहिँ साधना भयो, त्यो साधना भयो, बुझ्नुभयो? हेर्नुहोस् है, यो पनि बुझ्नु है। अब हामीले जे गर्छौँ होसपूर्वक गऱ्यौँ चाहिँ त्यो साधना भयो। त्यो होसपूर्वक गर्दा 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 माइन्डलाई ट्रेन गरिएको हुन्छ क्या सर। अनि माइन्डमा यस्तो अवेरनेसको डेभलप हुन्छ कि तिमीले होइन जे गरे पनि अब आफै अवेर हुन्छ क्या, बुझ्नु भएन?
अटोमेटिक।
अटोमेटिक चाहिँ नि अवेर हुनु जान्छ क्या। पहिला चाहिँ हामीले अवेर भएर गर्ने भयो, अनि त्यो अवेर भएर गरेको साधना, त्यो प्र्याक्टिसले चाहिँ नि हाम्रो माइन्डमा अवेरनेसको डेभलप गर्ने भयो। अनि अवेरनेसको लेभल बढ्दै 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 गइसकेपछि जति अवेरनेसको लेभल बढ्दै जान्छ त्यति नै हामीलाई क्ल्यारिटी हुँदै जान्छ जिन्दगीको।
त्यहाँभित्रै हाम्रो कन्सियस र सबकन्सियस माइन्डको सन्तुलनको कुरा होला होइन, विचार बुद्धि तर्क गणितदेखि लिएर भावना कल्पना सबै कुराहरू त्यहीँभित्र पनि हुन्छ होइन सर?
हो हो हो, ती सबै कुरा सबै आए, ती सबै कुरा त्यहीँभित्र जोडियो, त्यहीँभित्र जोडेर आयो, नहुने कुरा सबै आयो होइन।
त्यसको सन्तुलन अनि गर्न हुने गर्न नहुने कामहरू पनि त्यहाँनिर हुन्छ।
कुन कुराले राम्रो, कुन कुरा नराम्रो, कुन कुरामा हामी भ्रम हो, कुन हिडन रियालिटी के हो, भ्रम कुन हो भन्ने कुरा, ती सबै कुरा चाहिँ त्यही अवेरनेसले ल्याउने हो।
सुख दुःख यी सबै कुराहरू आयो भने चाहिँ मान्छे आत्तिने मात्तिने पनि भएन, अथवा डिप्रेस हुने बेलैमा सुसाइड गर्ने यो कुरा पनि भएन।
त्यो सबै कुरा हो हो त्यो अवेरनेस। किन अवेरनेस हुने बित्तिकै सबै कुरा तपाईँको जिन्दगी तपाईँको होइन भन्ने त क्लियर भइसक्छ नि त होइन।
मैले फेरि भने नि एउटै कुरा हेर्नु नि, त्यहीँ आएर जोडिन्छ क्या। तपाईँको अर्जुनले पूर्ण अवेरनेस कहिले पायो त भन्दाखेरि कृष्ण मरेर गन्धर्वसँग युद्ध गर्दा पायो नि त। त्यसपछि बल्ल थाहा नि त, ओहो अब हामी यहाँ बस्नु पर्दैन, अब हामी जाउँ स्वर्ग, अब हाम्रो यो ठाउँ सक्यो, हामी त होइन रहेछौँ यहाँ। त्यहाँनिर फुल अवेरनेस आयो उसको है। त्यस कारणले जीवन बाँचुन्जेल चाहिँ नि अवेरनेसको प्र्याक्टिस कन्टिन्यू गर्दै जाने।
यो चाहिँ निरन्तर साधना गर्नुपर्ने भने त्यो पनि त्यत्रो युद्ध जितिसकेर पछि पनि दुर्योधनसँग जितेर गन्धर्वसँग हार्न पर्यो होइन त।
24 आवर्स साधना भयो। अझै पनि आएको छैन। हो त, हो त नि,
यही रहेछ नि त जिन्दगीको खुड्किलाहरू। र पनि स्वर्ग जान पाएनन् बिचराहरू, किनभने अहङ्कार बाँकी थियो अझै पनि।
हो पाएन, हो त,
त्यो बाटा जाँदाखेरि पनि मऱ्यो नि त ठाउँ ठाउँमै।
हो त। अब त्यो स्वर्गको कहानी पनि छ नि, त्यो नि सुरु गर, अलिकति गरौँ।
ओहो, अलिकति गरौँ सर।
त्यो स्वर्ग जाने बेलामा चाहिँ के छ त्यसले पनि है त्यहाँ पनि जीवन जोडिएको छ। तर मलाई त होइन त्यो महाभारतको हरेक घटनासँग जीवनलाई जोडिहालेर मन आउँछ क्या सर। त्यहाँ के हुन्छ भन्दाखेरि दाजुभाइको सम्बन्ध कति राम्रो हुन्छ नि त होइन। सबैको चाहिँ साझा श्रीमती द्रौपदीलाई चाहिँ नि त्यहाँ राख्दा, दाउमा राख्दा कसैले चाहिँ प्रतिकार गरेनन्, कति राम्रो सम्बन्ध हेर्नुहोस् त होइन। दाजुको कुरालाई कसैले काट्दै काटेन, कति राम्रो सम्बन्ध हो। अनि उनीहरू के हुन्छ भन्दाखेरि स्वर्ग जाँदै गरे हुन्छन्, अनि स्वर्गमा चाहिँ नियम के थियो भन्दाखेरि पछाडि फर्क्यो भने स्वर्ग जान नपाउने, पछाडि फर्कियो भने स्वर्ग जान नपाउने, अथवा त्यो पछाडि फर्किने उनीहरूको थिएन, सुई सुई जाने अगाडि।
जाने।
अनि गइसकेपछि त्यहाँ एउटा कुकुर पछि लाग्छ होइन, कुकुर पनि सँगै जान्छ, पछि लाग्छ।
औ।
अनि कुकुरले सँग कुरा गरिरहेको हुन्छ होइन। पहिलोचोटि अब कुनै एउटा भाइ ढल्छ, ओए तेरो भाइ ढल्यो, त्यसलाई रोक, त्यसलाई लिएर जा भन्दाखेरि उसले के भन्छ भन्दाखेरि नकुलमा अब ऊ सबभन्दा कान्छो सम्झिन्थ्यो आफूलाई, धेरै ऊ थियो, पुलपुलिया थियो, आफूलाई कान्छो सम्झ्यो, जे गरे हुन्छ मैले भनेर सम्झिन्थ्यो। ठिकै छ त्यो ढलोस्, त्यसलाई लानुपर्ने छैन भनेर भन्छ होइन। अलि पर गयो, भीम ढल्यो भनेपछि ऊ चाहिँ उसमा अहङ्कार थियो होइन, म बलवान, म जे पनि गर्न सक्छु भनेर रिसा थियो होइन। ऊ पनि स्वर्ग जान लायक छैन, म त्यसलाई लाँदिनँ भन्छ उसले। अब हेर्नु है, यो घटनाले के देखाउँछ भन्दाखेरि मान्छेले समयमा सबैको मनमा त हुँदो रहेछ नि त होइन। अर्जुनले घमण्ड गरेको छ, द्रौपदीलाई पनि उसले भने हुन्छ, उसले चाहिँ धेरै अर्जुनलाई माया गर्थे, अनि उसको नि डिससेटिस्फ्याक्सन त रहेछ नि त होइन। ऊ नि
उसलाई आफ्नो गान्धी धनुमा घमण्ड थियो अर्जुनलाई।
थियो हो, त्यो कुरा त युधिष्ठिरलाई त मन पराएर त रहेछ नि होइन। युधिष्ठिरलाई मन पराएछ त कहिले पनि भनेन नि त्यो कुरा त।
हो।
हेर्नुहोस् है, जीवनमा हामीले चाहिँ मन परेन भन्दैमा भन्नुपर्छ भन्ने त रहेछ नि त। मन नपरेको कुरा त के अरे युधिष्ठिरलाई कति कुरा मन पराएर रहन्छ नि त, कसैको नै मन पराएर रहन्छ। हेर्नु त अन्तिममा सबैलाई उसले के न के खोट लाउँछ। भनेपछि हामीले जीवनमा पनि खोट लगाइरहेको हुन्छ नि, त्यो आवश्यक रहेछ त रहेछ नि त।
अब समान श्रीमती भए पनि उनले त अर्जुनलाई बढी माया गर्दै रहेछन् द्रौपदी।
हो, उसलाई गरेको थियो भनेपछि त उसले पनि त्यहाँ पनि खोट लगायो है। खोट लगाउँदै गयो लगाउँदै गयो, सबै सक्यो, सबैमा खोट देख्यो उसले। तर उसले बाँचुन्जेल चाहिँ नि फेरि आफ्नो दाजुभाइ भाइहरूलाई होइन कहिले खोट देखाएन, कहिले मनमुटाव पनि भएन होइन, एकले अर्कोलाई खोट देखाएनन् होइन। अनि उहाँ गइसकेपछि अब अन्तिममा चाहिँ नि विमान आयो। विमान आइसकेपछि के भयो त, विमान आइसकेपछि जाउँ अब स्वर्ग जाउँ भनेर लाँदाखेरि चाहिँ नि अब युधिष्ठिरले चाहिँ यसलाई लानुपर्छ, यो यत्रो साथ दिएर आएछ, यत्रो गफ गरेर आएछ बाटोमा, यो मेरो साथी भइसक्यो, यसलाई म छोड्न सक्दिनँ, यो पनि त केही हो नि, यहाँसम्म आइरहेछ, लैजाउँ भन्दाखेरि अब उसलाई हुँदैन, यो स्वर्गमा कुकुर जाँदैन, अथवा मैले कुकुरै लाने नै हो भने तपाईँ स्वर्ग जानु पाउनुहुन्न भन्ने हुन्छ। अब स्वर्ग जान पाउँदिनँ, कुकुर नलाइ भने चाहिँ बरु म नर्कै जान्छु भन्छ। अब हेर्नुहोस् है, अघि नै दाजुभाइलाई चाहिँ नि लान सक्थ्यो उसले, छोडिदिएर हिँड्यो, त्यो कुकुरलाई चाहिँ उसले लगिरहेछ। किन भन्दा अगाडिको खोट खोट रहेछ नि त। यदि हामीलाई हेर्नु जीवनमा पनि यहाँ सिक्नुपर्ने कुरा, हामीलाई कसैले केही पनि भनेको छैन भने पनि हाम्रो व्यवहारले कसैलाई खोट लागिरहे नै हुन सक्ने रहेछ नि त। अनि उनीहरू पाँच पाण्डवको अरू कसैलाई लगेन उसले, बरु त्यो कुकुरको खोट केही पनि देखेन नि उसले त। अनि त्यसपछि होइन बरु म नर्कै जान्छु भन्यो, नर्क गयो।
फेरि उसलाई पनि एकछिन नर्क जानु छ नि त, अस्वस्थामा हत हत।
हो त्यो आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु। अनि त्यहाँ गइसकेपछि अब उसले चाहिँ ल भनेर नर्क गयो। नर्क गइसकेपछि देख्छ त अब तपाईँको सबै दाजुभाइ आफ्नो भाइहरू त्यहीँ छन् है, कौरवहरू चाहिँ कहाँ छन् त उनीहरू भन्दा उनीहरू सबै स्वर्गमा छन् होइन, उनीहरू सबै नर्कमा छन्। अनि किन त यस्तो भयो त भन्दाखेरि अब उनीहरूले धेरै पाप गरे होइन, अनि त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ नि धेरै पाप गरेको उनीहरूलाई पहिले उता लग्यो, उनीहरूले थोरै पाप गरेका छन्, उनीहरूको भाग थोरै छ, त्यस कारण उनीहरूलाई पहिला यहाँ चाहिँ नि नर्कमा राखियो। अनि जो धेरै हुन्छ, जे कुराको धेरै हुन्छ त्यो चाहिँ नि परिणाम के आउँछ, ढिला आउँछ भन्ने कुरा है। अब यसलाई पनि फेरि जीवनसँग जोडौँ है। जस्तो हामीले कोही कोहीले भन्छ नि, कोही कोहीले चाहिँ हामीले कहिलेकाहीँ सामान्य एउटा केही गरेको हुन्छ, गल्ती गरेको हुन्छ, सजाय हामीले पाइहाल्छौँ क्या होइन। कोही मान्छेले चाहिँ गल्ती गर्यो, एक वर्ष अगाडि गल्ती गरेको थियो, त्यो गल्तीको सजाय अहिले पाएको हामीले देख्छौँ, हाम्रो आँखै अगाडि देख्छौँ कति छ कि त्यस्तो घटना, यसले चाहिँ यस्तो गरेको थियो, आज ठ्याक्कै यसलाई घटना घट्यो होला भनेर देखाउँछ।
हुन्छ नि हो।
कोहीले चाहिँ कति धेरै पाप गरेको हुन्छ देखिँदैन। अब त्यो महाभारतको पर्सपेक्टिभबाट त्यो घटनाले चाहिँ के देखाउने भन्दाखेरि अहिले यदि हामीले धेरै पाप गरेर पनि अथवा हामीले गरेको पापको सजाय अहिले हामीले पाइरहेका छैनौँ भने चाहिँ नि हामीले धेरै पाप गरेका रहेछौँ भन्ने कुरा बुझियो होइन। थोरै छ भने चाहिँ नि चाँडै पे हुने भइहाल्यो, जस्तो ऋण पनि थोरै हो भने चाँडै तिरिन्छ नि त होइन। ऋण तिर्न सकेका छैन भनेपछि धेरै ऋण रहेछ नि त होइन। 20 रुपियाँ ऋण त हामी तिरिहाल्छौँ नि त। पसलमा सामान किन्न जान्छौँ, कहिलेकाहीँ यसो पैसा पुगेन भने ल है 10 रुपियाँ पछि भन्नुहुन्छ, 10 रुपियाँ हामी भोलिपल्ट तिरिहाल्छौँ नि।
हो,
थोरै ऋण त तिरिहालिन्छ, धेरै ऋण तिर्न त टाइम लाग्छ नि त। हो त्यस कारणले कोही मान्छेले चाहिँ नि अब यहाँ अलि तिरिरहेको छैन, उसलाई चाहिँ सजाय पाइरहेको छैन भने अब उसको ठुलो रहेछ, धेरै रहेछ, उसलाई तिर्न गाह्रो छ, उसले टाइम लाग्छ भन्ने कुरा पनि यो महाभारतको यो प्रसङ्गले पनि देखाउँछ।
एक न एक दिन त्यो कुरा आइ नै हाल्छ, जसै चुक्ता भएरै छाड्छ आखिर।
आइहाल्छ, चुक्ता हुन्छ। अब धेरै छ भने उसले पछि तिर्नुपर्ने भयो होइन, थोरै छ भने चाँडै तिर्ने भयो होइन। किनभने पाँच पाण्डवका खलकले पाँच पाण्डवहरू चाहिँ नि थोरै थियो उनीहरूको पाप, उनीहरूले चाँडै नर्कमा गएर तिरे परे, तिर्नु पाए
एकैछिन नर्कमा बस्नु पर्यो, पछि स्वर्गमा बस्न पाए। कौरवलाई एकछिन त उसले पनि केही राम्रो काम गरे होला भनेर स्वर्गमा बस्यो, धेरै समय नर्कमा बस्नु पर्यो।
गरेको छ नि त, गरे हुन्छ नि, अभियसली हुन्छ। अनि बस्नु पऱ्यो, थोरै समय पहिले उतातिर पाए, त्यो देखाउँछ क्या।
यी सबै चिजहरू चाहिँ हुन्छ। हुन्छ सर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, फेरि पनि कुराकानी गरौँला।
हस् हस् सर, हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज साह्रै राम्रो कुराकानी भयो। यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसो रमाइलो कुराकानी भयो, गरौँला फेरि पनि कुरा।
हस् हस् हस्, thank you sir, thank you so much, धन्यवाद।
हस्, thank you sir. Okay.